ल, सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। यहाँहरूले एकछिनमा चाहिँ केही कन्फ्युजन भएका कुराहरू आवाजसहित राख्नुहोला। यो प्रश्न यहाँहरूले हेरिसक्नु भएको छ है। हिजो नै यहाँहरूको धेरैको गण्डकीको इक्जाम पनि भएको हुनाले धेरैले सहभागी हुन पाउनु भएन जस्तो लाग्छ। यो है पिएससी भनेको लोकसेवा आयोगले खरिदार तेस्रो पत्रमा जुन ढाँचामा प्रश्न सोध्छ त्यही ढाँचामा प्रश्नहरू मैले दिएको थिएँ, यहाँले हेरि पनि सक्नुभएको छ। यीमध्ये अलिक बढी गाह्रो भएको प्रश्न कुन छ है? यहाँले जान्नुभएको छ, यो खण्ड कबाट 35 नम्बरको आउँछ, खण्ड खबाट पनि 35 नम्बर आउँछ र खण्ड गबाट 30 नम्बर आउँछ। सबै प्रश्न उस्तै छन् कि अथवा कुनै प्रश्न अलिकति बढी गाह्रो छ, के छ? यहाँले एकछिन कमेन्ट गर्नुहुन्छ। यिनै प्रश्न थिए है। र यसमा मैले सायद यसमा लेखेको रहेछु, के भनेको थिएँ भनेदेखि यी प्रश्नहरू चाहिँ मात्रै अभ्यासको लागि है, साप्ताहिक रूपमा अभ्यास गर्नुपर्छ भन्ने हिसाबले अभ्यास गर्नको लागि मात्रै दिएका प्रश्न होइनन्। राम्रोसँग अभ्यास गर्नुहोला र अभ्यास गर्नुभएको छैन भनेदेखि पनि अहिले यो फिडब्याकमा सहभागी हुनुहोस्, यिनीहरूको उत्तर के हो भन्ने कुरा जान्नुहोस् र आगामी परीक्षाको लागि राम्रोसँग तयारी गर्नुहोस्। हुन त खरिदार भनेर लेखियो, खरिदार मात्रै होइन, र लोकसेवा आयोगको ट्रेन चाहिँ चाहे नासुको परीक्षा होस्, चाहे शाखा अधिकृतको परीक्षा होस्, सबैतिर यी प्रश्नहरू यही रूपमा अथवा काहीँ अलिकति मोडिफाई गरेर सोध्ने सम्भावना धेरै छ होइन यहाँहरूले। त्यसो भएको हुनाले आज जसले हल गरेर पठाउनु भएको छ, म सबैको डिटेलमा त हेर्न नभ्याउला होइन, नमुनाको रूपमा प्रतिनिधिमूलक रूपमा केही उत्तर मैले चेक गर्छु र त्यति गरिसकेपछि यहाँले कहाँ बिगार्नु भएको रहेछ भन्ने कुरा थाहा भइहाल्छ। र त्यसपछि मैले यहाँहरूलाई यी प्रश्नको उत्तरहरू चाहिँ भनिदिन्छु। त्यो उत्तर चाहिँ यहाँहरूले है, त्यो उत्तर यहाँहरूले एउटा खाका जानिसकेर तयारी पनि गर्नुहोला। यति भनिकन म अब विषयवस्तुतिर जान चाहन्छु। विषयवस्तुमा मैले जानुभन्दा अगाडि सदा चाहिँ सुरुमा चाहिँ मैले यहाँहरूको केही उत्तर चाहिँ चेक गरिदिउँ जस्तो लाग्छ होइन। यहाँहरूले धेरैले त पठाउनु भएको छ नि, केहीले पठाउनु भएको छ होइन। सुरुमा यहाँहरूले पठाएका मैले केही उत्तरहरू प्रतिनिधिमूलक रूपमा मात्रै चेक गर्न चाहन्छु है। फेरि यहाँले के गर्नुला भनेदेखि कतिले लेख्नुभयो पठाउनु भएको हुन्छ, सर मेरो डिटेलमा चेक गरेर पठाइदिनु न भनेर। सबै अहिले चेक गर्दाखेरि यो समय धेरै जान्छ र मैले फेरि यहाँहरूलाई त्यो पनि भन्दैन, म चाहिँ अब अरू बेला छुट्टै चेक गरेर डिटेल चेक गरेर पठाइदिन्छु पनि भन्दैन होइन। यहाँले जान्नुभएको छ म व्यस्त छु, प्रायः चाहिँ यो पुरै चाहिँ चेक गरिराख्न समय ननिकाल्न सक्छु। जति मैले चेक गर्छु र त्यति चेक गरेको आधारमा मैले जुन यहाँहरूलाई फिडब्याक दिन्छु त्यो चाहिँ सबैलाई काम लाग्छ होइन। यहाँहरूले आफूले पनि त्यो अनुसार सुधार गर्नुहोला। र सुरुमा कसको चेक गरौँ है, मैले यहाँ डाउनलोड गरेको छु, मैले बिहानसम्म पठाएको उत्तरहरूमध्ये यहाँ कमेन्ट गर्नुहुन्छ कसको उत्तर चेक गरौँ। सबैकोमा केही न केही चाहिँ अब ठिक पनि छ, केही न केही बेठिक पनि छ है। सुरुमा आएको यही हो है। म एकचोटि सर हेर्छु मात्रै है, यहाँहरूले पठाउनु भएकोहरूको कसले पठाउनु भएको छ। सायद चन्द्र श्रेष्ठले सुरुमै पठाउनु भएको छ जस्तो लाग्छ। यहाँहरूले बोल्न दिन्छु है एकछिन, केही छैन। डिस्टर्ब हुन थाल्यो भनेदेखि चाहिँ फेरि मैले रोकौँला, तर आशा छ यहाँहरूले डिस्टर्ब
प्रदीप यादव सर।
हजुर,
प्रदीप यादवको।
प्रदीप यादवको पनि डाउनलोड भएको छ र म त्यसलाई चाहिँ एकछिनमा चेक गरौँ न। चेक नगरे पनि मैले करिब करिब अब यहाँहरूले एक दुईवटा हेर्दाखेरि पनि कसले के बिगार्नु भएको छ भन्ने कुरा थाहा पाइसकेको छु होइन। त्योबाट यहाँहरूले सुधार गर्न सकिहाल्नुहुन्छ।
सो यिनी क्वेसनमा चाहिँ अलिकति त्यो गाह्रो हुने भनेको यो महालेखा परिषदको 63औं प्रतिवेदन हो सर, अरू त लगभग लगभग गरिन्छ जस्तो लाग्छ।
भन्नु धेरै एकदम यहाँहरूको एकदम इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि है, यहाँहरूलाई मैले भने प्रश्न अलिक ट्रिकी नै छन् है, केही प्रश्न अलिकति बुझ्नुपर्ने पनि छन्। यहाँहरू धेरैले चाहिँ उत्तर चाहिँ लेख्नु भएको हुन्छ होइन, र यिनै प्रश्नहरू अझ कतिपय सरहरूले पनि राख्नु भएको हुन्छ, अनि त्यसपछि नम्बर पनि एकदम अन्धाधुन्द दिइदिनु भएको हुन्छ। हेर्दै जानु होला यहाँहरू यी प्रश्नमा कहाँ ट्रिकी प्रश्न छ, कहाँ यहाँहरूले बिगार्नु भएको छ भन्ने कुरो चाहिँ थाहा हुन्छ होइन। म बोल्न पनि दिन्छु, यहाँहरूले नपठाउनु भएको साथीहरूले पनि कहाँ चाहिँ यहाँहरूले बिगार्नु रहेछ भन्ने कुरा थाहा हुन्छ।
र त्यो अनुसारले आफूले चाहिँ सुधार गर्नुहोला। र यहाँहरूलाई थाहा छ, मैले चाहिँ यहाँहरूलाई यो जुन अनुसारले लेख्नु भनेर यहाँहरूलाई चाहिँ हिन्ट दिएको हुन्छु होइन, त्यो अनुसारले यहाँले तयारी गर्नुभयो भनेदेखि धेरै साथीहरू पास हुनुभएको छ। यति हो कि बजारमा चाहिँ यो पढाउने कुरा, चेक गर्ने कुरालाई मान्छेले व्यवसायीकरण गरेका छन्, त्यो सयौँले जाँच दिएका हुन्छन्। कोही यसो पास भयो भनेदेखि यसरी चाहिँ जाँच गर्यो पास भएको भनेर उत्तर सेयर गर्ने उ गर्ने गर्छन्, तर म चाहिँ त्यो कहिल्यै गर्दैन होइन। मलाई त्यो व्यवसाय गर्नु पनि छैन, केही छैन। यति हो कि म व्यस्तै भए तापनि यो युवाहरूले कमसेकम लोकसेवा आयोगमा यति आस्था गरेर तयारी गरेर राख्नु भएको छ, कोही पैसा तिरेर पढ्न भ्याउनु भएको छ, कोही पैसा तिर्न सक्नु भएको छैन, विविध कारणले जोइन हुन सक्नु भएको छैन, तिनीहरूलाई पनि केही न केही चाहिँ मैले चाहिँ सधैँ नभए पनि कहिलेकाहीँ चाहिँ केही एक्सपिरियन्स सेयर गर्दाखेरि, केही कुरा सिकाइदिँदाखेरि यहाँहरूको केही न केही चाहिँ भविष्य बन्ला होइन, सही बाटोमा लाग्नुहुन्छ भन्ने हिसाबले मैले चाहिँ आफूलाई समय निकालेको बेला चाहिँ मैले यहाँहरूलाई चाहिँ यो पढाइदिइराखेको होइन, सहजीकरण गरिराखेको हो। मलाई चाहिँ यहाँहरू यति हो कि यहाँहरू पास हुनुहोस्, पास भएपछि पास भयो भन्ने यहाँहरूले म्यासेज गर्नुभयो भनेदेखि मैले बधाई छ भन्नुला, त्यति हो। मैले फेरि यहाँहरूको त्यो छुट्टै चाहिँ त्यसलाई चाहिँ विज्ञापन गर्ने, यहाँहरूलाई मैले सेयर गर्ने त्यस्तो मैले गर्दैन होइन, मेरो अलिकति इथिक्सले पनि दिँदैन। ल यति भन्दै अरू कुरा भयो भने फेरि केही गरौँला। एक नम्बर प्रश्न थियो, निजामती सेवालाई समावेशी बनाउन निजामती सेवा ऐन 2000 कसको यो? प्रदीपको हो के अरे यो कसको?
चन्द्र श्रेष्ठ सर।
ल चन्द्र श्रेष्ठ, मैले छोटकरीमा लेखेँ है, सिएस लेखेँ, पछि मैले सेयर पनि गरिदिन्छु, के अरे यसलाई चाहिँ सेभ पनि गरिदिन्छु। म सर हेर्छु, त्यसपछि मैले यहाँहरूको उत्तर हेरौँला। र उत्तर कसरी लेख्ने भन्ने कुरो त मलाई लाग्छ यहाँहरूलाई मैले धेरैचोटि सिकाइसकेको छु होइन। मैले जो पाँचवटा कुरामा ध्यान दिने भन्छु त्यो ध्यान दिनुभएको होला, नभएपछि मैले उत्तर चाहिँ कसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा देखाउँछु। ल एउटा कुरो चाहिँ हेडिङ लेख्ने भनेको थियो, मैले एउटा कुरो चाहिँ प्रश्न बुझ्ने भनेको थिएँ। निजामती सेवालाई समावेशी बनाउन निजामती सेवा ऐनमा आरक्षण सम्बन्धी व्यवस्था अलिकति याद गर्नुलाई यहाँ दुईवटा क्वेसन सोधेको छ कि खरिदारमा एकचोटि समावेशी बनाउनलाई भनेको सोधेको थियो, तर यहाँ चाहिँ समावेशी बनाउन समावेशीको कुरा लेख भनेको छैन, आरक्षणको मात्रै लेख भनेको छ। त्यसो भएको हुनाले अलिकति प्रश्न राम्रोसँग बुझ्नुपर्छ भनेको यो आरक्षणको मात्रै कुरा लेख्नुपर्ने छ। निजामती सेवामा प्रवेश गर्दा पछाडि पारिएका वा वर्गलाई असमान व्यवहार गरी विशेष के हो यो प्राथमिकता दिने व्यवस्था आरक्षण हो। व्यवहार गरी निजामती सेवा ऐन 2050 मा व्यवस्था निजामती सेवा ऐनको सेवाको 100%बाट 45%लाई आरक्षण र 45%ले खुला प्रतिस्पर्धा गरी पदपूर्ति गर्ने व्यवस्था रहेको छ। जसमध्ये यो बिग्रियो कि भाषा मिलेन कि है, यस्तोले फेरि बिग्रियो नि। 100%बाट 45% चाहिँ आरक्षण र 55%लाई खुलाको रूपमा प्रतिस्पर्धा गरी पदपूर्ति गर्ने व्यवस्था रहेको छ। जसमध्ये के भयो त यो अब यहाँ लेख्नु भएको छ, यहाँ 45%लाई 100% मानी प्रतिशतको आधारमा आरक्षण व्यवस्था गरिएको छ। यही कुरा माथि लेख्नुपर्ने थियो होइन। यहाँले के लेख्नुपर्ने थियो भनेदेखि 45%ले आरक्षणलाई छुट्याएको छ, यो 45%लाई 100% मानि यो त 100 हो नि, फेरि यो 100% चाहिँ यसरी बाँडिन्छ भनेर लेख्नुपर्ने थियो। त्यो भाषा लेख्न खोजेको त्यही जस्तो लाग्छ, अलि हतारिनु जस्तो लाग्छ। यो भित्र त सबैले कण्ठ गर्नुभएको छ, 1 2 3 4 5 6वटा समूहको लागि सबै गरेर 100 हो, आखिर 100% हो नि त भनेको 45लाई फेरि 100% मानेर विभिन्न समूहबीच अथवा देखाएका समूहबीच यसरी बाँडिन्छ भनेर लेखेको भए हुन्थ्यो। यो कुरो चाहिँ भयो होइन। त्यसै गरी निजामती सेवा प्रवेशमा महिलाको उमेर हद, यो चाहिँ आरक्षणको कुरो होइन, विकास आयोजना यो पनि आरक्षणको कुरो होइन। त्यो भएको हुनाले मैले के भनेको हुन्छु भने प्रश्न बुझ्नु भनेको हुन्थेँ, प्रश्न नबुझेर के लेख्नुभयो उत्तर भनेदेखि समावेशीकरणको उत्तर लेख्नुभयो। समावेशी बनाउनको लागि भनेको भए यो हुन्थ्यो है। यहाँ के भनेको छ भनेदेखि समावेशी बनाउन, समावेशी त बनाउने, आरक्षणको कुरा मात्रै लेख भनेको थियो कि आरक्षण भनेको के होइन भनेदेखि यो आरक्षण भनेको चाहिँ 40 वर्ष दिने, 35 वर्ष दिने भनेको यो समावेशीको चाहिँ हो होइन, समावेशीको हो, तर आरक्षणको कुरो होइन, यो कुरो मिलेन।
हामीले चाहिँ उ लेख्न सक्यौँ सर, जस्तो आरक्षणको लागि छुट्याएको 45%लाई 100% मानि देखाएको चाहिँ आरक्षणको व्यवस्था गरिएको छ लेख्न सक्यो नि सर।
हो, लेख्ने नै त्यही हो होइन। त्यसपछि यसमा अर्को कुरा के लेख्नुपर्छ भनेदेखि, अर्को कुरा यसमा लेख्नुपर्ने कुरा के हो भनेदेखि जुन आरक्षणको लागि जो छुट्याएको हुन्छ, कुनै वर्ष त्यो उम्मेदवार पास भएन भनेदेखि अर्को वर्ष पनि त्यसलाई चाहिँ राखिन्छ। यो पहिलो वर्ष भयो होइन, पहिलो वर्ष भयो, पहिलो वर्ष कोही पास भएन भने दोस्रो वर्ष पनि के गरिन्छ भनेदेखि आरक्षित समूहलाई नै छुट्याइन्छ। तर दोस्रो वर्ष पनि आरक्षणमा कोही पास भएन भनेदेखि यो केमा जान्छ त, अब खुलामा जान्छ भन्नेसम्म लेखेपछि पर्फेक्ट उत्तर हो, पूर्ण उत्तर हो। तर यो चाहिँ हाम्रो कसको उत्तर, सिएसको उत्तर भयो।
यसबाट यो एक्जामिनरले के बुझ्छ भनेदेखि प्रश्न राम्रोसँग बुझ्नु रहेछ भन्ने कुरा देखियो, प्रश्न बुझ्नु भएन, ठिक हो? कति नम्बर दिने यसलाई भन्नुहोस् त? यो चाहिँ हजुर
कति नम्बर आउला सर यसमा? कति नम्बर आउला?
कति नम्बर आउला हेर्नु त। मुख्य कुरो इम्प्रेसन के पर्यो भनेदेखि यो एक्जामिनरलाई होइन, प्रश्न लेख्नु त यो आरक्षणको कुरा कण्ठ गरेको रहेछ, यहीँनिर पनि चाहिँ यो प्रतिशत 100 त बनाउनु भयो, तर 100लाई गजब गुजो पार्नुभयो कि भाषा मिलेन। के भन्नुभयो यहाँ 45%लाई 100% मानी प्रतिशत आधारमा आरक्षण व्यवस्था गरेको छ भनेर चाहिँ यही कुरा लेख्नुभएको होला। 45लाई 100% मानी देहायको समूह बिच चाहिँ देहाय बमोजिम चाहिँ यो आरक्षण व्यवस्था गरिएको छ भनेको भए हुन्थ्यो होइन, लेख्नु भएन। तर अहिले यो खास मेन कुरो चाहिँ यही हो। फेरि यो कुरो चाहिँ आरक्षण भन्ने बित्तिकै मेन कुरो यही प्रतिशतको कुरा हो, यो सबै मिलाउनु भएको छ। यो लेख्नुभयो भनेदेखि 2 नम्बरसम्म आउँछ है मुस्किलले, त्योभन्दा बढी आउँदैन। दोस्रोमा गएँ है, अब
त्यो माथि तलको माथि लेखेको भए 3, 2.5, 3 नम्बरसम्म आउँथ्यो सर।
आउँदैन थियो। यहाँ चाहिँ यो भाषा नै क्लियर भएन।
अनि त्यो अर्को लेख यो
एउटा कुरो चाहिँ के भएन भनेदेखि यो 45लाई चाहिँ 100% मानिन्छ अनि 100% बनाएर देखाएको समूह बिच यसरी आरक्षण व्यवस्था गरिएको छ भने एउटा त्यो लेख्नु पर्थ्यो। त्यो लेखेपछि 3 नम्बरसम्म आउँथ्यो र 3.5 नम्बर ल्याउनको लागि चाहिँ जो आरक्षणको कुरा थियो, पहिलो वर्ष कोही पास नभएपछि दोस्रो वर्ष पनि आरक्षणलाई चाहिँ छुट्याउने र दोस्रो वर्ष पनि कोही नभएपछि खुलातिर जान्छ भन्ने कुरो चाहिँ अनि कसरी चाहिँ यो प्रवेश हुनको लागि आरक्षण छुट्याएको छ भन्ने त्यो कुरा लेख्नु पर्थ्यो। अहिले मेरो उत्तर हेर्नु होला है, त्यसबाट बढी कुरा थाहा पाउनु होला। प्रश्न नम्बर 2 मा के रहेछ भनेदेखि सार्वजनिक सेवा प्रवाह गर्ने तरिका र मैले यो भन्दाखेरि उत्तर करिब करिब भनेको छु, बाँकी कुरा चाहिँ अहिले मेरो उत्तरबाट हेर्नु होला होइन।
हुन्छ सर।
तरिका र माध्यम
यो
लास्टको त्यो क्यारी फरवर्ड गर्नुपर्छ भन्ने कुरा नलेख्दा पनि अरू माथिको कुरा सबै लेख्यो भने कति नम्बरसम्म आउँछ सर?
3 नम्बरसम्म आउँछ है, 3 नम्बरसम्म आउला। त्यसबाट चाहिँ त्यो भाषा मिलाउनु भएको छ भनेदेखि 3 नम्बर 5मा 3 नम्बरसम्म आउन सक्छ।
यो
एउटा कुरा के याद गर्नु होला भनेदेखि हजुर
सुरुमा सर यो निजामती सेवा भनेर एक टपिक जस्तै मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने अथवा संलग्न निजामती कर्मचारीको एउटा संस्थागत संयन्त्र हो भनेर एउटा त्यो लेखेर अनि त्यसलाई चाहिँ तल यो यो व्यवस्था भनेर लेख्दाखेरि केही थोरै फरक हुन्छ कि?
यहाँलाई त्यस्तो होला, त्यस्तो लेख्दाखेरि नम्बर चाहिँ धेरै आउँछ होला भन्ने लाग्ला। फेरि त्यो पनि किन पनि यहाँलाई त्यस्तो लाग्छ भनेदेखि बजारमा धेरै सरहरूले चाहिँ यो भूमिका विषय प्रवेश लेखेको त्यस्तो लेखेकोलाई चाहिँ नम्बर अलिक बढी दिइदिए जस्तो देखिन्छ होइन।
नभए
र कहिलेकाहीँ त्यसरी लेख्ने साथीहरू नै पास भएको पनि होलान् र फलान ठाउँमा टप गरेको साथीको नम्बर यो के अरे उत्तर भनेर लेख्नु भएको हुन्छ। तर त्यसले त्यो भूमिका लेखेको भन्दा पनि त्यति लेख्ने मान्छेले समग्र कुरा राम्रो लेखेको हुनाले चाहिँ नम्बर धेरै आएको हो होइन। त्यो लेखेर बिग्रिँदैन, तर खासमा चाहिँ यहाँले लेख्नुपर्ने खास यो नम्बर आउने कुरो चाहिँ आरक्षण सम्बन्धी व्यवस्थाकै कुरो। यो प्रश्न एकमुष्ट 5 नम्बरको छ, 5 नम्बर लेख्नुपर्ने कुरा आखिर धेरै छैन, नभएको हुनाले लेख्दाखेरि बिग्रिँदैन।
अब कुनै सरले चाहिँ त्यो हामीलाई भन्दाखेरि चाहिँ यो खरिदारको इक्जामको लागि चाहिँ खासै विषय प्रवेश लेखिरहनु उपयुक्त हुँदैन, अब यो अफिसरको लागि चाहिँ अलि लेख्नुपर्छ भन्दै हुनुहुन्थ्यो। खरिदारको लागि खासै नेसेसरी हुन्न भन्दै हुनुहुन्थ्यो।
एउटा कुरा अहिले मैले घमण्ड गरेन यहाँलाई, यहाँहरू अब है ललित बस्नेतको क्लासमा जोडिराख्नु भएको छ है, मैले भन्न त मिल्दैन यो क्लासमा यो लोकसेवा आयोगका यो कपीहरू चेक गर्ने कपी सबै प्रक्रियामा चाहिँ संलग्न भइसकेर चाहिँ अहिले म पढाउने भएको हुनाले कुनै पनि प्रक्रियामा संलग्न हुन्न। त्यसो भएको हुनाले कुन सरले के भन्नुहुन्थ्यो भन्दा पनि ललित सरले के भन्नुभयो भन्ने कुरालाई यहाँले एकदम कन्फिडेन्स साथ चाहिँ यो मनन गर्नुभयो हुन्छ होइन। त्यसो भएको हुनाले यो मैले भन्दै थिएँ 5 नम्बरको प्रश्न हो, 5 नम्बरलाई उत्तर यो, तर एकमुष्ट प्रश्न भएको हुनाले कहिले भूमिका लेख्नुभयो भनेदेखि पनि बिग्रिन्न होइन, कहिलेकाहीँ कन्टेन्ट्सभित्र पुगेन भनेदेखि त्यति बेला चाहिँ काम गर्छ, तर त्यो लेखेर चाहिँ नम्बर धेरै आउने होइन। यति कुरा गरेँ, यो एउटा प्रश्नमा कुरा नगरौँ होइन।
यो सर एउटा यो जस्तै मानौँ हामीले 7, 7.5 मिनटमा चाहिँ भूमिका र तपाईँको निष्कर्षलाई नलेखेर विषयवस्तुलाई राम्रोसँग लेख्यो भने पनि त ठिकै होला त त्यसो भए त होइन कि उसमा त।
हजुर ठिकै हुन्छ। यहाँ अब मैले चाहिँ अब अहिले को को जोडिनु भएको छ थाहा छैन, देख्न पनि पाएको छैन। यो धेरै साथीहरू चाहिँ पास नहुँदा नहुँदै रन फनिनु भएको हुन्छ, जस्तो एउटा निरज, अर्को के हेम प्रकाश हुनुहुन्थ्यो होइन। अहिले आज त जोडिनु भएको छैन होला, कहिले काहीँ जोडिनु पनि भएको हुन्छ कि फेरि मेरो क्लास हुन्छ भनेको बेला। तयारी राम्रो गरेको, राम्रो जानेको, सब जान्न चाहिँ सबै जानेको छ, तर परीक्षामा सधैँ फेल हुँदो रहेछ होइन। गत वर्ष मसँग क्लास लिनुभयो, किन फेल हुनु छ भनेको चाहिँ उत्तर हेऱ्यो भनेदेखि चाहिँ चाहिने कुराभन्दा नचाहिने कुरा धेरै लेख्नु हुँदो रहेछ। पछि मैले चाहिँ नचाहिने कुरा नलेख्नु, स्पिड धेरै छ भनेदेखि चाहिँ बिग्रेन, तर आफ्नो स्पिड कति छ त्यो अनुसारले अनावश्यक कुरा नलेख्नु, एउटा प्रश्नले खोजेको कुरा मात्रै लेख्नु भनेर मैले सिकाएको थिएँ। त्यसपछि साह्रै उहाँले चाहिँ त्यही कुरा मनन गर्नुभएछ र पछि चाहिँ पास हुनु पनि भयो। नम्बर पनि 1-2 नम्बरमै एकजना साथी चाहिँ 2 नम्बरमा हुनुभयो कि एउटा 3 नम्बरमा हुनुभयो होइन। त्यस्ता के मैले राम्रो लेख्ने साथीहरूलाई अनावश्यक कुरा नलेख्नु भनेर सिकाएको कुरा गरेँ। बाँकी कुरा केही छ भने फेरि पछि गरौँला, किनकि हामी विषयवस्तुमा जाउँ अब।
हुन्छ सर।
दोस्रो प्रश्न के थियो भनेदेखि दोस्रो प्रश्न सार्वजनिक सेवा प्रवाह तरिका र माध्यम अस्ति पनि यहाँले सोधेको क्वेसन हो। यसको उत्तर चाहिँ विभिन्न बुकमा बजारमा फरक फरक हुनसक्छ है। अब यस्तो प्रश्नमा चाहिँ अलिकति अब यो यहाँले लेख्नु चाहिँ पर्यो होइन। यही भन्ने एक्ज्याक्ट यो लेख्ने बित्तिकै 100% ठिक, यो लेख्ने बित्तिकै बेठिक भन्ने हुँदैन। तरिका भनेको विधिको कुरा गरेको, विधिको कुरा गरेको होइन। विधिको कुरामा चाहिँ यो भूमिका नलेखेको भए पनि हुन्थ्यो। यसमा किन नलेखेको पनि हुन्थ्यो भनेदेखि 2.5 प्लस 2.5 छ। यसरी चाहिँ यो नम्बर बाँडेकोमा होइन, यो 2.5 नम्बर भएकोमा चाहिँ भूमिका जुन लेख्न जरुरी नै छैन होइन। विकास शब्द आकस्मिक समष्टि सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाहको तरिकाहरू भनेको थियो। के गरिन्छ भनेदेखि कोर र नन कोर फङ्सन छुट्याउने भन्ने कुरा भन्दा पनि यो सेवाग्राहीको पहिचान गर्ने ठिकै छ, कार्य छुट्याउने कुरा पहिचान गरिन्छ भन्ने कुरा हो। आवश्यकता र प्राथमिकता, सेवा प्रवाहको आवश्यकता र सेवा प्रवाहको आधार स्थापना के भनेको, अब कानुन भनेको होला, गुणस्तर निर्धारण, यी सबै चाहिँ केही बुँदामा लेखेको भए हुन्थ्यो। नागरिक बडापत्र, हेल्प डेस्क, घुम्ती सेवा जस्ता यो सेवा प्रवाह गर्नको लागि तरिकाको लागि अब सेवा जस्ता डब्बा प्रवर्तलाई यो चाहिँ सुधारका कुराहरू हुन्। निरन्तरता सेवा प्रवाह गर्ने तरिका भनेको चाहिँ निरन्तरताको कुरो कहाँबाट आउला, फेरि मूल्याङ्कन गरिन्छ भन्ने कुराहरू हो। कमी कमजोरी पहिचान गर्ने, पृष्ठपोषण पुरा गर्ने, यो ठिकै छ। केही कुरा चाहिँ आएको छ, तरिकाको कुरा यस्तै हो, किनकि यही भन्ने हुँदैन होइन। माध्यमहरू भनेको चाहिँ यहाँहरूले माध्यम भनेको चाहिँ यो मिलेन है। सेवा प्रवाह गर्ने माध्यमहरू भनेको मिन्स भनेको होइन, मिन्स भनेको हामी कसरी सेवा दिन्छौँ भनेपछि चाहिँ सोसल मिडिया फेसबुकबाट सेवा दिन्छौँ हामीले।
सर, यो तरिका भनेपछि प्रत्यक्ष भेटघाट गरेर अनि सामाजिक सञ्जाल मार्फत अनि अर्को के भन्छ सञ्चार माध्यमबाट यसरी लेख्न मिल्दैन?
मिल्दैन है। मैले अस्तिको क्लासमा यहाँहरूलाई भनेको थिएँ, छुटेको साथीहरूले पनि त्यो भिडियो छ होला पेजमा, त्यो हेर्नु होला होइन।
सर मेरो छुटेको।
मैले तरिका भिडियो पनि हालिदिएको छु, तरिका र
सर, एकीकृत सेवा र एकधारे सेवामा के फरक छ, कस्तो अलि बुझाइदिनु।
यो क्लास पनि अस्तिको क्लासमा छ, भिडियो त्यो हेर्नु होला, त्यसमा मैले धेरै गराएन। तर यहाँ मात्र के भने भनेदेखि यो माध्यम भनेको चाहिँ यो सार्वजनिक सेवा त फेसबुकबाट के गर्छौँ हामी, सेवा दिन्छ, प्रवाह गर्छौँ र अनि स्ट्रिट सर्भिस सिस्टम, नागरिक बडापत्र, माध्यम त कहाँ हुन्छ त? यी त बरु तरिका
तर यो त हामीले माध्यम भनेपछि त यो सरकारी माध्यम, गैर सरकारी माध्यम होइन, अनि निजी क्षेत्रले
तरिकाहरू भयो।
सर त्यो तरिका भनेको छ नि।
चाहिँ बाट होइन।
यिनीहरू तरिका भए।
ल यो
यो
माध्यम।
उत्तर मैले
तरिका भन्।
माध्यमहरूमा नीतिगत
निकायहरू लेख्नुपर्छ,
यस
संस्थागत माध्यम अनि त्यस्तै माध्यमहरू नि नीतिगत संस्थागत
निकायहरू।
अनि फेरि कहाँ होला यो क्वेसनमा?
माध्यममा चाहिँ।
नीतिगत संस्थागत माध्यम कहाँ हुन्छ? यो पनि संस्थागत यी पनि
सर त्यो तरिका अस्ति तपाईँले भन्नुभएको थियो नि।
यो हजुरले भन्नुभएको माध्यम चाहिँ यो तीन तहको सरकारले भयो, अनि सार्वजनिक संस्थानले, निजी क्षेत्रले, गैर सरकारी संस्थाहरूले अनि पिपिपी भनेर भन्नुभएको थियो, त्यही लेखेको छौँ।
अनि अहिले हेरौँला होइन।
यो तरिका भन्ने निर्माण गरेर अनि प्रत्यक्ष सेवा अनि विकेन्द्रीकरण, उद्धार प्रणाली सहकार्य गरेर यस्तो हो कि नै सर भन्ने?
मैले यहाँहरूलाई के भने भनेदेखि माध्यमको कुरा
त्यो तरिकामा सेवा पहिचान अनि कानुन तर्जुमा, शुल्क निर्धारण, निकायको छनौट।
यी तरिका भए, यी तरिका भए। माध्यम भनेपछि सरकारी माध्यम यस्तो हो कि माध्यम भनेको सरकारी माध्यम हो कि गैर सरकारी माध्यम हो कि निजी क्षेत्र हो कि होइन, त्यो तरिकाबाट लेख्नुपर्ने थियो।
प्रदेश।
यो अलिकति ट्रिकी पनि छ। अर्को के होला भन्दा यसमा धेरै चाहिँ यहाँहरूको बुकमा पनि पढेका कुराहरूमा अलिक अलिक त्रुटि हुनसक्छ होइन। ठ्याक्कै यसमा चाहिँ 100% यही भन्ने जस्तो गरेर कानुनको कुरा लेखे जस्तो गरेर चाहिँ 3.5 नम्बर आउने चाहिँ यस्तो प्रश्नमा चाहिँ नहुन सक्छ। तर पनि यहाँहरूले कमसेकम तरिका भनेको चाहिँ विधिको कुरा गरेको, सार्वजनिक सेवा प्रवाह गर्ने विधिहरू हामी के विधि प्रयोग गर्न सक्छौँ, कसरी चाहिँ सार्वजनिक सेवा प्रवाह गरिन्छ भन्ने कुरा, माध्यम भनेको के के तरिका माध्यमबाट है, कुन माध्यमद्वारा प्रवाह गर्ने भन्ने कुराहरू है, त्यो कुरा लेख्नुपर्ने थियो, अलिकति भएन। त्यसपछि म तेस्रो प्रश्नमा गएँ। यसमा नम्बर धेरै आउने जस्तो देखिएन उहाँको। यो कस्तो भयो भनेदेखि केही कुरा लेख्नु त लेख्नुभयो, तर अब एकदमै झाराटारेको उत्तर भयो होइन। 1.25सम्म नम्बर आउँछ, यति गर्दाखेरि धेरै नम्बर आउँदैन, तर 1.25 पनि छोड्नु चाहिँ हुन्न है, यो भनेको पनि धेरै नै हो। फेरि राम्रो गराए भए 2.5 आउँथ्यो होला, आधा त आयो। अरू प्रश्न राम्रो गरियो भनेदेखि चाहिँ पास हुन सकिन्छ। 3 नम्बरमा मुलुकमा सुशासन कायम गर्न सुशासन सञ्चालन व्यवस्थापन ऐन 2064 भएका व्यवस्थाहरू भन्नुभयो, विधिको शासन, उच्च अनुशासन, कुशल शासन। यो चाहिँ यहाँहरूले पहिला पहिला लेख्दै यतातिर सन्दर्भ नभएको ठाउँमा यही गर्दाखेरि यहाँहरूलाई लाग्छ होला मैले गजब लेखेँ भन्ने हुन्छ होला, तर इक्जामिनरलाई चाहिँ सबैले यही लेख्दा इरिटेसन हुन्छ क्या। अब चाहिँ यो जसले पनि यही लेखेका हुन्छन् होइन। पहिले पहिले 5-7 वर्ष अगाडि चाहिँ यो लेख्दाखेरि ए नयाँ नयाँ कुरा जस्तो हुन्थ्यो। अब जहाँ पनि बुकमा चाहिँ यहाँहरूले लेख्नुभयो भनेदेखि यो चाहिँ एकदम कण्ठ गरेर इरिटेसन जस्तो हुन्छ कि। अब सकेसम्म हरेक वर्ष नयाँ नयाँ कुरा केही सकिन्छ भने त्यो थप्ने हो होइन। मुलुकमा सुशासन कायममा निम्न व्यवस्था गरेको छ भनेको नीतिमा प्रशासनिक कार्य सञ्चालनका आधारहरू निर्धारण गरेको छ, अख्तियार नीति उल्लेख गरेको छ, ठिक छ।
कार्य सञ्चालन लागि कार्य सम्पादन लागि कार्यविधिको व्यवस्था गरेको छ। कार्यविधिको व्यवस्था होइन कि कार्यविधिको व्यवस्था गर्नुपर्ने व्यवस्था गरेको छ भन्न सक्छ। बडापत्र सम्बन्धी व्यवस्था छ, पदीय र पेसागत आचरणको व्यवस्था गरेको छ। आचरणको व्यवस्था त सुशासन ऐनमै त गरेको छैन होला, त्यो व्यवस्था गर्नुपर्छ भनेको होला। घुम्ती सेवा सञ्चालनको कुरा गरेको छ। अलिअलि लेख्नुभयो यहाँ, छाँट चाहिँ निकाल्नु भएको छ होइन, तर यसको उत्तर खास के हुन्छ भन्ने कुरा अहिले मेरो उत्तर हेर्नु होला है, त्यति बेलामा भनौँला। सूचनाको हकको महत्त्व भनि नै हाल्नुहुन्छ यहाँले। सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध, सरकारको निर्णयहरू प्रकाशनले पारदर्शिता प्रवर्धन गर्छ, नागरिकको सूचनामाथिको पहुँच सुनिश्चित गर्छ गरेर प्रत्येक कार्यालयमा सूचना अधिकारको व्यवस्था। यो के भन्न खोजेको भन्ने प्रश्नको चाहिँ लेख्न खोज्नुभएको एउटा कुरा त के हो भनेदेखि कि ए सूचनाको हकले पारदर्शिता यसरी सहयोग गर्यो, पारदर्शिताले सूचना गर्ला, त्यसो लेख्नु भएको छ, ठिक छ। तर यस्तो गर्दाखेरि पनि माथि हेडिङ चाहिँ लेख्नु भएको छ कतै, ए लेख्नु भएको छ, अन्तर सम्बन्ध लेख्नु भएको छ, ठिकै छ, ढाँचा चाहिँ ठिकै छ। सूचनाको हकले के गर्छ भन्नुभयो भनेदेखि सरकारको निर्णयहरू प्रकाशनले पारदर्शिता प्रवर्धन गर्छ, ठिक छ। निर्णयहरू प्रकाशनले पार गर्छ, नागरिकको सूचनामाथिको पहुँच सुनिश्चित गरेर सूचनाको ठिकै छ, यस्तै यस्तै हो। प्रत्येक कार्यालयमा सूचना अधिकारको व्यवस्था गरेर अलिकति भाषा मिलाउनु पर्थ्यो, पारदर्शिता प्रवर्धन गर्छ भन्नुभएको होला। ऐन नियम विनियम जस्ता विषय राजपत्रमा प्रकाशन गरेर यो अलिकति यो भित्र चाहिँ प्रश्नले खास सोधाइ के हो भन्ने कुरा अलिकति बुझाइमा देखिन्छ। सार्वजनिक निकायको काम कारबाही खुल्ला र सबैले थाहा पाउने बनाएर ठिकै, यो त्यति धेरै भएको छैन, त्यस्तो बिग्रिहालेको पनि छैन होइन। 1.75सम्म आउँछ यति गर्दाखेरि लेख्न त लेखेको छ, तर खास एकदम यो स्ट्रेट वेमा चाहिँ के भन्न खोजेको भन्ने कुरा देखिएन। भ्रष्टाचारको कुरा सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पदको दुरुपयोग गरी विभिन्न माध्यमबाट कानुन विपरीत लेनदेन आर्थिक कारोबार गर्नु भ्रष्टाचार हो। कानुन विपरीत हुने आर्थिक गतिविधि भ्रष्टाचार हो। नेपालमा भ्रष्टाचार निवारण लागू छ। नेपालमा ट्रान्सफर इन्ट्रेस्ट भ्रष्टाचारको एउटा मैले यहाँलाई के अरे सिएस भन्नुभयो, कति भयो पढ्न थालेको, अब नयाँ नयाँ हो कि थाहा छैन होइन, तर यसरी परिभाषाहरू ड्याङ्की ड्याङ यो यहाँहरूलाई लाग्दो होला होइन। कहिलेकाहीँ हामीले बुकमा लेख्दाखेरि पनि चाहिँ यहाँ बुझ्न सहिलो होला भनेर लेखेको होला, एउटा परिभाषा लेखेको छ, परिभाषै परिभाषा चाहिँ लेख्ने होइन। भ्रष्टाचार भनेर सोधेको छ भने एउटा दुईवटा परिभाषा लेख्नुहोस्। त्यसपछि भ्रष्टाचार भनेको के हो कि यहाँले उदाहरण भनेको मैले खास गरी उदाहरण यसलाई भ्रष्टाचार भनेको केलाई चिन्नुहुन्छ कि यहाँले त्यो कुरा लेख्नुहोस् भनेको। त्यही कुरा चाहिँ भ्रष्टाचार निवारण ऐनले कति मजासँग लेखेको छ, ऐनका कुरा लेख्नुपर्ने थियो। यहाँ सबै के हो भनेदेखि यो भ्रष्टाचारले देशलाई शासन पुरै राज्यलाई ध्वस्त बनाउन सक्छ भन्ने कुराहरू यो भ्रष्टाचारको 3 नम्बर 1 नम्बरमा सोधेको भए ठिक ठिक हुन्थ्यो, 3 नम्बरमा सोधेको प्रश्नको उत्तरको ढाँचा अलिकति मिलेन है। अहिले यसको खास ढाँचा के हुने हो भन्ने कुरा एकछिन मेरो उत्तर हेर्नु होला। अब रिश्वत लिने दिनलाई कैद र सजाय सम्बन्धी व्यवस्था गरेको छ, कैदको कुरा ठिकै छ, यो मिलाउनु भएको छ। अनि रिश्वत लिने दिनलाई बिगो बमोजिमको जरिवाना, त्यसो जरिवाना भन्नुभएको होला यो होइन, जरिवाना राम्रो लेख्नु भएको छ, यसरी नै लेख्नु। जरिवानाको कुरा यहाँ लेख्नुभयो, तर यसलाई पनि हेडिङ गर्दै लेख्दै भए हुन्थ्यो। जरिवाना र कैद दुवै के हो फेरि, बिगो बमोजिमको जरिवाना र कैद दुवै हुने व्यवस्था समेत गरेको छ भनेर ठिकै छ। पछाडिको कुरा सहित म व्यवस्था गरेको छ। के लेख्नु भयो फेरि मिलेर करिब यो कुरा राम्रै लेख्नु भएको छ। कति नम्बर थियो यो? 10 नम्बर थियो है। अगाडिको पार्ट चाहिँ त्यति राम्रो भएन होइन, यतिको लेख्दाखेरि 5.5 नम्बरसम्म आउन सक्छ।
10को।
नेपाल सरकारले बजेट तर्जुमा र स्वीकृति प्रक्रियाको कुरा मैले सर हेरेँ मात्रै है। अब यहाँहरूलाई 6 महिनाको प्रगति विवरण समेत तालुक मन्त्रालय पठाउने, एकैछिन मैले गएँ दियो, यो चाहिँ साह्रै गाह्रो क्वेसन पनि हो। नेपाल सरकारले बजेट तर्जुमा र स्वीकृति प्रक्रिया भन्नुभएको छ। सबै मन्त्रालयमा मध्यकालीन खर्च संरचना अर्थ मन्त्रालय र योजना आयोगमा उपलब्ध गराउने, मध्यकालीन खर्च सङ्ग्रह अर्थ मन्त्रालय योजना आयोगमा उपलब्ध गराउने, के भन्नुभयो आर्थिक अवस्था,
सर यो एमटिएफ त सुरुमा चाहिँ राष्ट्रिय योजना आयोगले तयार गर्ने होइन र सर?
त्यही त है, त्यही त के लेख्नुभयो यहाँ, अर्थ मन्त्रालय योजना आयोगमा उपलब्ध गराउने होइन, उनीहरूले त तयार गर्ने हुन् के।
हजुर।
स्रोतको अनुमान पहिले मैले आधार निर्धारण गर्ने भन्छु, यी दुईटा कुरा के, एउटा एमटिएफ तयार गर्ने कुरा, त्यसपछि आकार र सीमाको कुरा त अर्थ मन्त्रालय आकार र सीमाको कुरा चाहिँ सीमा निर्धारण गर्ने भन्नुभएको छ। योजना आयोगमा उपलब्ध गराउने होइन, योजना आयोग छुट्टै चाहिँ यो त्यो व्यवस्था हो। योजना आयोगले केन्द्रीय निकायमा बजेटको सीमा र मार्गदर्शन पठाउने ठिक छ। केन्द्रीय निकायले तोकेको बजेट र कार्यक्रम सहित तोकेको ढाँचामा एमटिएफ संरचना तर्जुमा गर्ने, फेरि तर्जुमा गर्ने यहाँ लेख्नुभयो। केन्द्रीय निकायले यस ढाँचालाई मातहत कार्यालयमा लेखी पठाउने, प्रत्येक कार्यालयले वार्षिक बजेट तथा कार्यक्रम तोकेको ढाँचामा एमटिएफ सहित आबको पछिल्लो 6 महिनाको प्रगति विवरण समेत तालुक मन्त्रालय पठाउने, मन्त्रालय लेखा उत्तरदायी अधिकृतले स्वीकृत गरी एलएमबीएसमा समावेश गर्नुपर्ने र अर्थ मन्त्रालय लेख्नुभयो। अर्थ मन्त्रालय बजेट प्रस्ताव र धेरै लेख्नुभयो कुरा, यिनै कुराहरू हुन्, अलिकति तलमाथि पर्यो। छलफल पश्चात बहुमतबाट पारित गरी स्वीकृति गर्ने, नेपालमा राजपत्रमा प्रकाश गर्ने, खोइ त स्वीकृतिको कुरा छुट्टै लेख्नु पर्यो है। यो प्रश्नमा के थियो भनेदेखि दुईटा चाहिँ, एउटा तर्जुमा भन्ने थियो, अर्को स्वीकृति भन्ने थियो। यसलाई चाहिँ यहाँहरूले तर्जुमा एउटा हेडिङ, अर्को स्वीकृति गरेको भए हुन्थ्यो। स्वीकृति कहाँदेखि सुरु भयो त? सदनमा पेश गर्ने, यहाँसम्म चाहिँ पेश गर्नेको कुराको ठिक छ। त्यसपछि स्वीकृतिको कुरा लेख्नु पर्थ्यो होइन। स्वीकृति सदनमा छलफल पश्चात बहुमतबाट पारित गरी स्वीकृति गर्ने, स्वीकृति भएको त्यतिलै मानिँदैन, स्वीकृति भनेको अलिक फरक थियो। ल 2 नम्बरदेखि गाह्रो त गाह्रै छ होइन। नम्बर चाहिँ के हुन्छ भनेदेखि इक्जामिनरले 2 पनि दिन सक्छन्, 1.5 पनि दिन सक्छन्। यो एकदमै अनिश्चित हुन्छ क्या यहाँहरूले है। कहिलेकाहीँ उत्तर चाहिँ लेख्यो भन्नुभएको छ, इक्जामिनरलाई के हुन्छ भनेदेखि उत्तर चाहिँ उनीहरूलाई दिएको हुन्न, प्रश्न मात्रै हुन्छ, उनीहरूले कसरी बुझ्छन् त्यो अनुसारले उत्तर नम्बर दिने हुन्। त्यसो भएको हुनाले कहिलेकाहीँ चाहिँ उत्तर लेख्दाखेरि पनि के हो फेरि खरिदको कुरा, त्यो खरिद विधि यति हुन्छ, यी त खरिद विधि भन्दा पनि खरिद गरिने मुख्य विषय, खरिद विधि त कहाँ हुँदैन।
यिनी त खरिदका प्रकार होइन र सर।
माल सामान निर्माण, ए यो त लेख्नुभयो खरिद विधि, माल सामान यो भाषा क्लियर लेख्नु भएन होइन, बाई ब्याक मेथड पनि लेख्नुभयो, अनि पछि एउटा छुटाउनु भयो है। ल यति भनिसकेपछि अरूले पनि कुरा बुझिहाल्नुभयो। बेरुजोको कुरो,
रिभर्स अप्सन आएन।
बेरुजोको कुरो चाहिँ असुल उपर गर्नुपर्ने, यो ठिकै छ। बेरुजोको कुरो यही बेरुजो छ भनेर लेख्ने ठिक, अहिले म देखाउँला एकचोटि होइन। यति हेरिसकेपछि यहाँले कुरा बुझिहाल्नुभयो। अब मेरो उत्तरबाटै हेर्नु होला बाँकी कुरा चाहिँ। कानुनका स्रोत पनि यो पनि ठिकै लेख्नु भएको छ, अलिअलि त निकाल्नु भएको छ ढाँचा, तर केही कुराहरूमा के छ भनेदेखि टाइम धेरै छैन। यहाँहरूले बिग्रिएको कहाँनिर रहेछ यो त होइन, फेरि यो लेख्नुभएको छ, अस्ति क्लासमा जोडिनु भएको थिएन असाधारण अधिकार क्षेत्रको संविधानको धारा 133 बमोजिम भनेर। असाधारण अधिकारमा कहाँ यस्तो छ त नि? यो त रिट आदेशहरू भए, यो त उसले पनि गर्न सक्छ, यो त उच्च अदालतले पनि गर्न सक्छ।
उच्च अदालतको पनि छ 144मा।
उच्च अदालतको पनि छ एकदम।
आदेश, रिट आदेश होइन के असाधारण अधिकार भनेको के गर्ने होला यसलाई?
इन्स्टिट्युटको मक टेस्टहरूमा
इन्टर सर रिट अधिकार क्षेत्रका यिनी आधारहरू भयो होइन सर, आदेश
यो
त्यो हजुरले भनेकै
भएन, आधारहरू चाहिँ भयो।
नेपालको संविधान एकछिन हेर्नु त,
लेखिदिएको सर, त्यसमा अगाडि संविधान
किताबमा धेरै किताबमा
अदालतलाई 3 तहमा विभाजन गरेको,
आउँछ भने रिट आदेश।
चाहिँ यो दिएको छ सर।
एकछिन यो हेर्न दिनुहोस् है यो प्रश्नको उत्तर। संविधानले अदालतलाई 3 तहमा विभाजन गरेको छ, जुन धारा, यो विभाजनको कुरा किन चाहिएको छ यहाँ? यो असाधारण अधिकार क्षेत्र भनेको के हो भन्न सोधेको, मैले बनाएको प्रश्न होइन नि, यो प्रश्न चाहिँ परीक्षामा सोधेकै प्रश्न हो है। यो त अब खै नम्बर आउँदैन यसमा त, 0 नम्बरै आउँछ। अभियोग पत्रको ठिकै लेख्नु भएको होला होइन, ल ठिकै छ। अभियोग यति भयो, मैले उहाँको लागि चाहिँ यतिमै यसलाई इन्ड गरेँ। अर्को कसको हेरौँ, अब म क्विकली हेर्छु है, अब थाहा भइसकेपछि
सर अब हजुरले नि भनिदिनु न, हजुरले नि भनिदिनु सर, एउटा हेरिसक्यो।
न एक दुईजना हेरौँ
अब यो इक्जाम थाहा टाइम छैन सर, त्यही भएर त्यो कारणले गर्दाखेरि हजुरकै हेरौँ।
हजुरकै हेरौँ सर, हजुरकै हेरौँ। अब अरूले यस्तो यस्तो लेख्नुहुन्छ अनि।
ल। मैले एकछिनमा सर मात्रै देखाउँछु, म पुरै टाइम लगाउँदैन, कसरी के लेख्नु भएको रहेछ भन्ने, बिगार्नुपर्छ कहाँ भन्ने कुरा मात्रै देखाउँछु। यो
ए सर र सर त्यसको ढाँचामा त्यो देखाइदिनु नि।
त्यो हेरिसक्नु सर।
ए हुन्छ, हस्।
त्यो सर।
पार्वतीको देखाएँ, निजामती सेवा भन्ने यो छ है। निजामती सेवा भन्ने छ, एकचोटि हेर्नुहोस् न, यत्रो मेहनत गरेर पठाउनु भएको छ अनि एकचोटि हेरिदिउँ न। निजामती सेवा भनेको परिभाषातिर यो नलेखेको भए हुन्थ्यो भने मैले समय व्यवस्थापन गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ लेखेर बिग्रिने चाहिँ होइन, तर खास लेख्नुपर्ने कुरो छुटाउनु भएन। पूर्ति हुने पदको 45%लाई 100% मानि देखाएको आधारमा वितरण गरिनेछ भन्ने भाषा पनि किन प्रयोग गर्ने? गरिने व्यवस्था छ भने लेख्नु पऱ्यो कि गरिन्छ भन्नु पऱ्यो होइन? गरिनेछ, यस्तो गर्नेछ भनेपछि त यो बजेट भाषण जस्तो भइहाल्यो नि। अर्को बाँकी रह्यो फेरि है, अलिकति यहाँ बाँकी रह्यो। यो गर्दाखेरि 2.25सम्म, 2.25, 2.5सम्म होला है, 2.7, अरू त मिलेकै छैन।
सर त्यो माथि लेख्दाखेरि 55% खुल्लामा, 45% आरक्षणमा र 45%लाई 100% मानेर लेख्दा हुन्छ?
त्यो लेख्नु भएको रहेछ फेरि, त्यो फेरि लेख्नु भएको रहेछ है। त्यो लेख्नुपर्छ है यहाँ पनि त सबभन्दा यो कहिलेकाहीँ लगले के आउँदो रहेछ त, इक्जामिनरले पनि सबै कुरा चाहिँ नहेर्न सक्छ, उसले के कुरा हेर्छ कहिलेकाहीँ चाहिँ ए ल सबै कुरा खोजी गरेन यो ठिकै रहेछ भन्ने हिसाबले चाहिँ नम्बर चाहिँ दिइदिएको हुनसक्छ होइन।
हो, त्यो लेख्नु पर्ने हुन्छ।
तर यहाँ मुख्य कुरा के छुट्यो भनेदेखि ठिक कुरा गर्नुभयो, खुलाबाट पदपूर्ति गर्ने जम्मा पदमध्ये 55% खुला र 45% आरक्षणलाई छुट्याउने, अनि 45%लाई 100% मानि देहायको समूहबिच चाहिँ वितरण गर्ने भन्ने कुरो यो हो।
55% होइन, आरक्षण 45% अनि 45%लाई 100% मानेर।
हो, हेर्दै हेर्दै अब सार्वजनिक सेवा प्रवाह गर्ने तरिकाका कुराहरू ठिक छ, तरिकाको लेख्नुभएको छ। माध्यम चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत निकायहरू यी पनि हुन् होइन। आखिर त्यही कुरा त्यसमा पनि सरकारी निकाय, गैर सरकारी संस्था, निजी क्षेत्र भनेको त्यही नै हुन्। सुशासन कायम गर्नको लागि यो पनि ठिकै लेख्नु भएको छ है। सूचनाको हकको अन्तर सम्बन्ध हकले पारदर्शितालाई सरल सहज गरेर ठिकै छ, यो पनि यस्तै हो। त्यसपछि भ्रष्टाचारको रिश्वतको कुरो, भ्रष्टाचार भनेको के हो भनेको चाहिँ धेरै चाहिँ यहाँले प्रभावकारी तुल्याउन स्वतन्त्र सबै निकायको रूपमा मलेपको व्यवस्था गरेको छ। मलेपलाई कहाँ भ्रष्टाचारको कुरा हेर्नलाई बनेकोलाई भइन है, यसलाई चाहिँ व्हाइट कलर ठिक छ।
यो भ्रष्टाचारमा सर यो यति सूचाङ्कमा भनेर लेख्दा कस्तो हुन्छ?
हजुर, यो मुख्य कुरो के भयो भनेदेखि भ्रष्टाचार 3 नम्बरमा आयो, 3 नम्बरमा
यो ट्रान्सपरेन्सी इन्टरनेसनल।
यसमा चाहिँ यो भ्रष्टाचार भन्नाले यो जस्तो यो भ्रष्टाचार निवारण ऐनमा भएका रिस यिनी छन् नि सरहरू, सर के अरे यो
मुख्य लेख्नुपर्ने त्यही हो। त्यो सबै 21 22वटा सबै नलेखे तापनि त्यसमा यी कुराहरू भ्रष्टाचार हुन् भनेर चाहिँ त्यो उदाहरण
8 10 3 नम्बरमा दिएको छ, 7-8वटा लेख्दाखेरि हुन्छ कि?
एकदम पर्फेक्ट हो है। परिभाषा लेखेर त्यो लेख्नुभयो भनेदेखि अरू कुरा।
सर एउटा पोइन्ट के सर, यो भ्रष्टाचारमा एउटा पोइन्ट सर।
हजुर
सर
भन्नुहोस् त, सुनिरहेको छु मैले।
यो भ्रष्टाचारमा एउटा पोइन्ट के सर, यो भ्रष्टाचारले आर्थिक विकासलाई कमजोर र भौतिक विकासलाई कमजोर बनाउँछ भन्ने राख्दा कस्तो हुन्छ?
मिल्छ, त्यो चाहिँ भ्रष्टाचारका ती थप बुँदाहरू भयो होइन। यहाँले के हो भनेदेखि अर्थ, परिभाषा र त्यसपछि भ्रष्टाचार भनेको के उदाहरण लेख्नु पर्ने थियो कि उदाहरणतिर जानु भएन।
हजुर।
रिश्वतको कुरो यो ठिकै छ, जरिवानाको कुरो यो पनि राम्रो लेख्नु भएको छ, यसरी नै लेख्ने हो, यो पनि लेख्नु भएको छ। माथिको कुरो पनि बिग्रेको छैन।
यो यति सूचाङ्कमा यति पर्छ भनेर खुलाउँदा कस्तो हुन्छ सर?
हजुर,
यति सूचाङ्कमा पर्छ भनेर खुलाउँदा कस्तो हुन्छ सर?
त्यो अब भ्रष्टाचारको अवस्था मूल्याङ्कन भनेको बेला चाहिँ हुन्थ्यो, तर यसले चाहिँ बढी परिभाषाको अर्थको कुरा गरेको छ होइन। अर्थको कुरा गरेको हुनाले चाहिँ त्यतातिर नजाँदा पनि केही फरक परेन होइन, किनकि प्रश्नले चाहिँ अवस्था मूल्याङ्कन गर, समीक्षा गर भनेको बेला त्यो अनिवार्य हुन्थ्यो, तर यसमा चाहिँ भ्रष्टाचार भनेकै के हो भन्ने भएको हुनाले बरु त्यो भ्रष्टाचारको मापन गर्ने संस्थाले चाहिँ त्यो संस्थाले चाहिँ जुन हामी भ्रष्टाचारको कुरा गऱ्यौँ नि, भ्रष्टाचारको अवस्था जनाउने हो, उसले चाहिँ 50 अङ्कभन्दा कम ल्याएको मुलुकलाई चाहिँ भ्रष्ट मुलुक भन्छ भन्ने त्यतातिरबाट लेखेको भए चाहिँ त्यो हो। तर यहाँहरू खरिदारको तयार गर्दै हुनुहुन्छ, सबै कुरा त्यसरी विश्लेषण गर्न सक्नुहुन्न होइन। त्यो लेख्दाखेरि पनि बिग्रिन्न, त्यसले भ्यालु एडै गर्छ, किनकि नेपालको भ्रष्टाचारको सूचकाङ्कमा चाहिँ
सर अनि यो प्रावधान र व्यवस्था के अरे विशेषता भन्ने एउटै हो?
होइन। प्रावधान भनेको के छ भनेको, विशेषता भनेको त सबै कुरा समेट्न सकियो है।
तर एउटा क्वेसन चाहिँ सोधेको थियो नि सर, मुलुकी देवानी संहिताको प्रावधान भनेर सोधेको थियो सर होइन? एउटा सेटहरूमा।
प्रावधान भनेको त सोध्दैन, प्रावधान भनेपछि त त्यहाँ भएको चाहिँ सबै कुरा लेख्नु पर्यो, के सम्बन्धी प्रावधान भन्ने कुरा हुनु पर्यो।
ए।
अहिले फेरि यहाँको कुरा लास्टमा सुन्नुलाई, यो चाहिँ झन्डै लेख्नु भएको छ रिश्वतको कुरा, यसमा मैले अझ अलिकति उदाहरण लेख्नु भएन, तर पनि ठिकै छ, यति लेखाइलाई चाहिँ राम्ररी भन्न सकिन्छ। यतिको चाहिँ लेख्दाखेरि 6 नम्बरसम्म आउन सक्छ है, 7 नम्बर त आएन, 6 नम्बरसम्म आउन सक्छ। यो उत्तर कसको हुनुहुन्छ? उन्ने उत्तरवाला हुनुहुन्न हो पार्वती? हुनुहुन्न भनेदेखि ठिकै छ, केही कुरा ठिकै छ। सोझै खरिद गर्ने अवस्था यो संशोधन भएको छ अहिले है, त्यो अनुसारले गर्नु होला। बेरोजुको कुरा ठिक छ, यसलाई मैले गरेँ। अब अर्को एकजनाको कसको हेरौँ, यो पनि ठिकै रहेछ। अब मैले यो
अब हजुरको हेरौँ सर।
हो,
हजुर।
कोही मेरो हेरिदिनु पऱ्यो भन्ने कोही छैन नि?
हजुरको हेर्दै हजुरको हेरेर जाने भनेको
प्रदीपको
छैन छैन।
फिडब्याक।
ल ठिक छ, ल त्यसो हो भनेदेखि अब मेरो हेर्नुहोस् है त। आज फेरि मेरो यहाँ हेर्न खोज्नु भएको छ, तर मैले आज यहाँलाई उत्तर नदेखाएर है, मैले चाहिँ यहाँहरूलाई खाएको सधैँ उत्तर मात्रै देखाएर कति उत्तर कण्ठ गराउनु, अब उत्तर नदेखाएर त्यही खालि यहाँहरू चाहिँ नबुझ्ने, उही जबरजस्ती कण्ठ गर्ने थाल्यो हुनाले आज मैले चाहिँ यहाँहरूलाई प्रस्तुत गर्ने उत्तरको अलिकति क्लासको चाहिँ मोडालिटी अलिकति फरक बनाएको। खालि मैले उत्तर भनिदिने, त्यही यहाँले सार्ने हेर्ने गरेर भन्दा पनि बढी मैले डिस्कसन गराउन खोजेको आजको क्लासमा देखेको छ।
छ सर।
छ सर।
सर नमस्कार।
हजुर नमस्कार।
सर कुन प्रदेशको खर्चाको एक्जामको लागि प्रिपेयर हुँदैछ क्लास?
कुरो गर्यो कुरैको दुःख भन्छ, यो त सङ्घको
सातै प्रदेश।
साथीले त अहिलेसम्म थाहा छैन।
खरिदारको
सातै प्रदेश हो।
सातै प्रदेशको
नै सातै प्रदेश त होइन है, फेरि म त्यो भन्दैन। यो यहाँहरूको 6 गते हुने, कोहीको 4 गतेदेखि छ होइन, 4 5 6 7 को खरिदार
सङ्घको हो। होइन सर,
कुन प्रदेश सर भन्नुभयो?
सङ्घ।
सङ्घको सङ्घ।
सङ्घको।
सङ्घीय हजुर।
अनि सर म कन्फ्युज भएको छु, सङ्घको पनि प्रदेशहरूको फरक फरक हुन्छ कि इक्जाम, अनि एउटै मोडालिटीमा चाहिँ क्वेसन पेपर आइरहेको हुन्छ?
सिलेबस हेर्नु न साथी।
फरक फरक हुन्छ है। यो यहाँले सिलेबसमा पनि परीक्षा योजना भन्छु कि हामी त्यसलाई परीक्षा योजना।
अब
अनि सर हजुरको कक्षामा यो आफूले लेखेको नोटहरू
विषयवस्तुतिर जाउँ अब।
सर हामी विषयवस्तुतिर नै जाउँ सर।
यो उत्तरहरू पठाउनको लागि कक्षामा जोइनै हुनुपर्छ कि केही अरू माध्यमहरू बाट पनि पठाउन सकिन्छ?
सर मैले एउटा क्वेसन राखेँ, 70%को इक्जाम कहिले छ सर? खरिदारको 70%को?
हजुर, यस्तो गरौँला है, लास्टमा यहाँहरूसँग डिस्कसन चाहिँ लास्टमा गरौँला, एकछिन धैर्य गर्नु होला।
सर एकछिन माइकहरू गरिदिनु पर्यो
एकदम एकदमै।
पहिले
सर सबैलाई म्युट गरिदिनु सर, धेरै हल्ला छ।
सर, म्युट गरौँ।
हामी विषयवस्तुमै जाउँ सर।
नै अब कुरो त यहाँहरूले पनि सोध्नु भएको थियो। अब जोडेको बेला केही कुरा चाहिँ अब सोध्ने कुरो यहाँहरूको अधिकार पनि हो, सोध्नु पनि पऱ्यो फेरि होइन। ठिक छ, एकछिनपछि सोध्नु होला। त्यो सोध्ने समय मैले एकछिनमा उपलब्ध गरौँला। अहिलेलाई मैले चाहिँ सिधै विषयवस्तुमा जान चाहेँ र मैले आज अघि भने यहाँहरूलाई आजको खाका अलिकति मैले फरक तरिकाले जान खोजेको थिएँ। मैले सिधै उत्तर देखाउने भन्दा पनि यहाँहरूलाई प्रश्न देखाउने र त्यसमा अब लेखेको त पठाइहाल्नुभयो, नलेखेकोले कसरी बुझ्नुभएको छ त्यो कुरा चाहिँ सिकाउँला भन्ने किसिमले गरेको थिएँ। खालि उत्तर मात्रै भन्दा पनि बुझाउनको लागि। तर धेरैले चाहिँ उही उत्तरै रेडिमेड उत्तरै हेर्न खोजे जस्तो देखियो। तर म बुझाउँछु है, रेडिमेड उत्तरै दिएर पनि यहाँले याद गर्नुभयो भने के अर्थ भएर अलिकति म बुझाउँछु। र त्यो बुझाउनुभन्दा अगाडि ल सुरुमा मैले यो यहाँ सायद राख्नु पर्दैन होला। ल यहाँहरू सबैलाई फेरि पनि मैले स्वागत गरेँ। मेरो उत्तर हेर्ने भन्नु म उत्तरतिर गएँ। उत्तरमा जानुभन्दा अगाडि लेखन सिपमा उत्कृष्ट अङ्क ल्याउने, उत्कृष्ट अङ्क ल्याउने भन्ने फेरि थरी थरीका मान्छेले थरी थरीका तरिका सिकाउनु भएको होला होइन। र कतिले चाहिँ यो सही राइट ट्र्याकिङ भन्दा पनि यहाँहरूलाई चाहिँ यसरी लेख्नुपर्छ, यसरी लेख्नुपर्छ भन्ने झुक्क्याउनु पनि यहाँ अल्मलिनु पनि भएको होला। मेरो कुरा राम्रोसँग ध्यान दिनु होला, त्यसपछि यहाँहरूलाई केही न केही कन्फ्युजन चाहिँ हट्छ भन्ने लाग्छ। मैले लेखन सिपमा उत्कृष्ट अङ्क ल्याउन ध्यान दिनुपर्ने कुराहरू यो आज नगरौँ। मैले हरेकचोटि क्लासमा चाहिँ सुरुमा यो गरेको हुन्छु, सुरुमा गरेको हुन्छु। कोहीलाई चाहिँ अस्तिको फिडब्याकको क्लासको पनि भिडियो छ, त्यो हेर्नु होला होइन। यसलाई चाहिँ मैले स्किप गर्न चाहेँ र बरु फर्म्याट भनेर अलिकति यसको मात्रै कुरा गरेँ। फर्म्याट भनेर चाहिँ खालि यो इन्स्टिट्युटहरूले पनि पढाउँदाखेरि फर्म्याट बेस्ड पढाइ हुन्छ भनेर पनि विद्यार्थी ठगेकै हुन्छन्। किताब लेख्ने पनि अरूले चाहिँ फर्म्याट बेस्ड बुक भनेर पनि चाहिँ वास्तवमा यो विद्यार्थीहरूलाई उल्लु बनाउने काम गरिराखेकै हुन्छन् होइन। र कसैले त अझ यही फर्म्याटमा लेखेर पास भयो भनेर पनि गफ दिइराख्नु भएको हुन्छ। यहाँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो सहसचिवलाई चाहिँ त्यो पनि पहिले थियो एउटा फर्म्याट चाहिँ हुन्छ। 25 नम्बरको प्रश्नमा चाहिँ उपसचिवलाई सहसचिवलाई एउटा फर्म्याट हुन्थ्यो होइन। यो ढाँचामा चाहिँ यो कुरा समेट्नुपर्ने भनेर। तर खरदारलाई त्यस्तो फर्म्याट सर्म्याट केही हुँदैन। यहाँहरूले गर्ने के हो भनेदेखि मैले दुईवटा कुरा मात्रै ध्यान दिनु भनेको हुन्छु क्या। 2 + 3 + 5 अब कति छन् अब यसरी सोधेको छ भनेदेखि पहिले प्रश्न बुझ्ने, प्रश्न बुझिसकेपछि हरेक खण्ड के यसको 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 अब प्रश्न के के जे पनि हुनसक्छ त्यसको हेडिङ दिने, त्यसलाई अन्डरलाइन गर्ने र त्यसपछि उत्तर लेख्न थाल्ने र अन्तिममा चाहिँ छोटो निष्कर्ष लेख्नुभयो भने त्यही फर्म्याट हो है। सबैले गर्ने कुरा त्यही नै हो। कसैले चाहिँ यो ओबिसी फर्म्याट भनिदिन्छन्, कसैले टिओबिसी फर्म्याट भनिदिन्छन्, यो त होइन। यो चाहिँ यो निबन्ध लेखनका अरू अरू ठाउँका 20-25 नम्बरको प्रश्न हल गर्ने तरिकाहरू हुन् होइन। यहाँहरू चाहिँ यो नम्बर चाहिँ 1 नम्बरको पनि हुन्छ, कहीँ 2 नम्बर पनि हुन्छ, 3 नम्बर पनि हुन्छ, बढीमा 10 नम्बरसम्म हुन्छ। यी प्रश्नको उत्तर पनि टुक्रा टुक्रा गरेर सोध्ने भएको हुनाले यहाँहरू यो फर्म्याटको यो भ्रममा चाहिँ नपर्नुहोला है। मैले यहाँहरूलाई जो भने यो चाहिँ आफै अध्ययन गर्नु भने प्रश्न कति कति पार्टमा सोधिएको छ, हरेक पार्टको चाहिँ हेडिङ बनाउने, त्यसलाई अन्डरलाइन गर्ने, त्यसपछि उत्तर लेख्ने, उत्तर सकेसम्म बुँदागत रूपमा लेख्ने र काहीँ चाहिँ अनुच्छेद र बुँदा मिक्स गरेर लेख्ने र अन्तिममा चाहिँ निष्कर्ष लेख्नुभयो भने त्यही नै फर्म्याट हो होइन, त्योभन्दा अरू धेरै केही छैन। र त्यसपछि मैले बोल्न दिनुपर्छ यहाँहरूलाई अलिकति मैले किनकि आज मैले बढी चाहिँ उत्तर त पछाडि छ नभएको होइन, तर मैले चाहिँ अलिकति छलफल गराउन खोजेको है। यहाँहरूको कन्फ्युजन केही छ भनेदेखि कन्फ्युजन हटाउन खोजेको। तर यहाँले
सर
हजुर
त्यो सर हेडिङमा त्यो प्रश्न नम्बर 1 को उत्तर लेख्न मिल्छ नि सर? त्यो
लेख्ने त्यही हो है। यो प्रश्न भयो, परीक्षामा त यहाँले प्रश्न लेख्ने होइन, यहाँ लेख्नुपर्छ के भनेदेखि फेरि हामी यो सबै प्रश्नको उत्तर लेख्नुपर्ने छ। मैले प्रश्नको सबै उत्तर यहाँ लेखेर साध्य हुँदैन।
इन्टरनल मार्क रहेछ नि, दुई इन्टरनल एक्जाम मार्क दिएर पढाएको न यति चिप उद्योगको मार्क।
कसकोबाट डिस्टर्ब आयो? के हल्ला गर्नेलाई हटाइदिउँ कि के गर्नु?
सर हटाइदिनु सर त्यस्तो।
बोल्न त सबैलाई बन्द गर्न भएन है।
हटाइदिनु सर, डिस्टर्ब गर्नु।
ल मलाई भन्नु होला हल्ला कसबाट आएको छ, यसो मलाई चाहिँ च्याटमा भनिदिनु होला, अनि त्यसपछि मैले हटाइदिन्छु। यहाँहरूले केही चाहिने कुरा सोध्नु होला, फेरि चाहिने कुरा पनि नसोधेर अब जबरजस्ती चुप लगाएर मेरो एकतर्फी मात्रै भनेर हुँदैन। यति बेला यहाँहरू परीक्षाको यति नजिकमा धेरै साथीले त खास उत्तर त केही न केही जान्नुभएको छ क्या, तर यहाँले जानेको उत्तरमा कहाँ गल्ती भएको हो, अझ कसरी लेख्यो भनेदेखि नम्बर धेरै ल्याउन सकिन्छ भन्ने कुरा त्यतातिर ध्यान दिनुपर्ने हो। त्यसो भएको हुनाले यहाँहरूको सबैको उत्तर चाहिँ यो भएन, यसलाई चाहिँ यसलाई फाल्नुहोस्, सबै मेरै उत्तर कण्ठ गर्नुहोस् मैले भन्दैन। यहाँले पहिले जानेको उत्तरमा कहाँ मिस्टेक छ त्यो कुरा थाहा पाउनको लागि पनि केही न केही बोल्न पाउनु पर्यो होइन, केही कुरा कन्फ्युजनमा सोध्नु होला। अहिले भन्दै हुनुहुन्थ्यो यो प्रश्न भयो, उत्तर लेख्दा यहाँले के लेख्ने हो भनेदेखि प्रश्न नम्बर 1 को उत्तर भन्ने हेडिङ दिने है, 1 को उत्तर। यो जानिसक्नु भएको छ, मैले धेरै भनिराख्नु पर्दैन किनकि यहाँले उत्तर गर्ने अन्डरलाइन गर्ने सकियो। त्यसपछि यहाँ के भन्यो भनेदेखि निजामती सेवालाई समावेशी बनाउन निजामती सेवा ऐन 2049 मा आरक्षण सम्बन्धी व्यवस्था भनेको छ। अलिक लामो भयो हेडिङ चाहिँ है, यसलाई चाहिँ अब कसरी छोटो हेडिङ बनाउनु छ, एउटा मात्रै प्रश्न भएको हुनाले लेख्न सक्नुहुन्छ उत्तर। अब कसरी चाहिँ यो हजुर
यसलाई चाहिँ हामीले उ गर्न सकिन्छ सर, निजामती सेवामा आरक्षण सम्बन्धी व्यवस्था भनेर चाहिँ अन्डरलाइन गर्न सक्यो होइन सर हामीले।
हुन्छ हो, निजामती सेवामा आरक्षण सम्बन्धी व्यवस्था, आरक्षण सम्बन्धी व्यवस्था भनेर मैले भनेको के हो भनेदेखि यो लेख्ने, यसलाई अन्डरलाइन गर्ने, त्यसपछि अब के के लेख्ने हो कि उत्तर लेख्ने यसरी लेख्ने हो। अब त्यसपछि यहाँले यस्तोमा चाहिँ निष्कर्ष लेख्ने हो भनेदेखि निष्कर्षै भन्नु पर्दैन, अत के भन्नुहुन्छ होइन। अन्तिममा चाहिँ निजामती सेवामा भएको जो आरक्षण सम्बन्धी व्यवस्था छ यसमा चाहिँ यो केही सुधार गरेर कार्यान्वयन गर्नुपर्छ भनिदिएको भए हुन्थ्यो अझै होइन। आरक्षणबाट चाहिँ लक्षित वर्गको चाहिँ पहिचान सुनिश्चित गर्नुपर्छ भन्ने किसिमले लेख्नु होला। उत्तर मैले भनेन, तर उत्तर त यहाँ मसँग छ, नदेखाएको हो। उत्तर देखाउँ कि यो नदेखाए पनि हुन्छ, यति देखाउँ अलिकति यहाँहरूको बिग्रिएको हुनाले अलिकति मैले उत्तर यसमा देखाउनु पर्ने भयो। खास मैले उत्तर नदेखाएरै छलफल गर्न खोजेको थिएँ होइन। खास कुरा के हो भनेदेखि यहाँदेखि सुरु भयो है, निजामती देखिएको छ है देखि त मैले उत्तर पनि देखाएँ, अहिले फेरि उत्तर नदेखाएर पनि म
Yes sir.
ठिक छ सर।
आउटलाइनमा छलफल गर्छु है। प्रश्न यो भयो, मैले यहाँ उत्तर यसरी लेखेँ, यहाँहरूले चाहिँ यसरी नभएर के हुँदो रहेछ भनेदेखि यहाँले परीक्षामा लेख्दाखेरि त प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुपर्छ है। यति कुरा जान्नुभएको छ, मैले भनिराख्नु पर्दैन। के भन्दै निजामती सेवालाई समावेशी बनाउन निजामती सेवा ऐनको दफा 7 को दफा 7 मा स्पष्ट उल्लेख गरिएको छ। यस समावेशी बनाउन अलिकति भाषा चाहिँ यहाँ पछि मैले क्वेसन चाहिँ परीक्षामा सोधेको चाहिँ समावेशीको मात्रै कुरा गरेको थिएँ, त्यसलाई मैले अलिकति मोडिफाई गरेर आरक्षण बनाइदिएको थिएँ होइन। यहाँ के भन्यो भनेदेखि खुला प्रतियोगिताबाट पदपूर्ति हुने पदमध्ये 55% खुला प्रतिस्पर्धाको लागि र 45% पद समावेशीको लागि छुट्याई अनि सो 45%लाई चाहिँ 100% मानी देखाएका उम्मेदवार बिचमा मात्रै छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गराइनेछ। यही कुरालाई यहाँले आफ्नो भाषामा लेखेको भए पनि हुन्थ्यो होइन। यो पिछडिएको क्षेत्र भनेर मैले जिल्ला तोकेँ, यो जिल्ला चाहिँ यहाँले नलेख्दा पनि हुन्छ होइन। यो लेख्न भ्याइन्न भनेदेखि यो नलेख्दा पनि भयो। यसरी चाहिँ यहाँहरूले यो 100%को विभाजन यसरी भयो। खास धेरै नम्बर त यसैमा छ, तर यही मात्रै होइन भनेको क्या। यसै गरी मैले के लेखेँ भनेदेखि यसै गरी उक्त ऐनको दफा 10 अनुसार उपरोक्त अनुसार आरक्षणलाई छुटेको पदमा जुन वर्षको लागि विज्ञापन भएको सो वर्ष हुने विज्ञापनमा उपयुक्त उम्मेदवार उपलब्ध हुन नसकेमा त्यस्तो पद अर्को वर्ष हुने विज्ञापनमा समावेश गर्नुपर्छ र त्यसरी विज्ञापन गर्दा पनि उपयुक्त उम्मेदवार उपलब्ध हुन नसकेमा भने कोही पास नभएको पनि हुन सक्छन्, कोहीले फर्मै नभरेका पनि हुन सक्छन्। त्यस्तो पद चाहिँ अर्को वर्ष खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा समावेश गरिन्छ भनेको अहिले मैले जो भनेको थिएँ। दोस्रो वर्ष पनि चाहिँ आरक्षणबाट कोही उम्मेदवार फेला परेन भनेदेखि आरक्षणको लागि रहिराख्दैन भनेको के यति कुरा गरेको। यसमा मैले यहाँ खाका मात्रै भनेको छु। यहाँनिर निष्कर्ष यसमा लेख्ने हो भनेदेखि चाहिँ के लेख्ने भनेदेखि अत भन्ने यदि त्यो लेख्ने किन 5 नम्बर प्रश्न लेख्ने नै हो भनेदेखि निजामती सेवा ऐनमा भएको आरक्षण सम्बन्धी व्यवस्थामा चाहिँ केही कमी कमजोरी भएको हुनाले त्यसलाई सुधार गरेर कार्यान्वयन गर्नुपर्छ भनेर लेखेको भए पनि हुन्छ, अथवा निजामती सेवा ऐनमा भएको जो आरक्षण सम्बन्धी व्यवस्था छ त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन त लक्षित वर्गले लाभ हुने किसिमले कार्यान्वयन गर्नु आवश्यक छ भनेर त्यसरी लेख्न सक्नुहुन्छ भनेको क्या। तर यो कानुनको कुरो नलेख्दा पनि केही फरक परेन। एउटा कुरो यो भयो। 1 नम्बर प्रश्नमा मलाई लाग्छ यहाँहरू अब केही कन्फ्युजन हुने ठाउँ छ जस्तो लाग्दैन होइन। यो यहाँले कण्ठ गरिसक्नु भएको छ। महिलाको कुरा, आदिवासी जनजातिको कुरा, कोही फेरि एकदम नयाँ पनि हुनुलाई नयाँले चाहिँ नबुझ्नु भएको हुनसक्छ, नबुझेको पनि कुरो यही हो, यो कण्ठ गर्नु पर्यो। मधेसीलाई कति, दलितलाई कति, त्यसपछि पिछेलाई कति, पिछेलाई कति, अपाङ्गलाई अपाङ्गलाई, यो यहाँहरूले जान्नुभयो, कण्ठ गर्नुभएकै छ। प्लस के गर्नु होला भनेदेखि यसरी आरक्षण गरेको सिट चाहिँ म पहिलो वर्ष कोही उम्मेदवार नभएमा दोस्रो वर्ष पनि त्यो आरक्षणलाई छुट्याइन्छ र सो वर्ष पनि कोही उम्मेदवार नभएको बेला चाहिँ त्यो सिट चाहिँ खुलातिर जान्छ भन्ने कुरो चाहिँ यहाँहरूले त्यति लेख्नु पर्यो। यो क्वेसन अब
सर अनि यसमा आरक्षण नभनेर समावेशी भने मात्रै भयो, यो कुरा लेख्दा हुन्थेन?
हो, अघि एकजनाले गर्नु पर्यो। समावेशी भनेको भए यहाँले के लेख्नु पर्थ्यो भनेदेखि समावेशी भनेको आरक्षण पनि हो, आरक्षण प्लस के हो भनेदेखि अन्य पनि भयो है, अन्य पनि भयो। त्यति बेला यो प्रतिस्पर्धा गर्नको लागि महिलाको उमेर चाहिँ अरूको 35 वर्ष भएको ठाउँमा महिलाको उमेर चाहिँ 40 वर्ष छ, अपाङ्ग उमेर पनि 40 वर्ष छ भन्ने कुराहरू। अनि यो कमजोर वर्गको लागि त्यो सशक्तिकरणका कार्यक्रम पनि सञ्चालन छ भन्ने कुरा लेख्न सक्नुहुन्छ। महिलाको परीक्षणकाल यति छ भनेर लेख्न सक्नुहुन्छ। हो, सबै कुरा लेख्न सक्नुभयो। यो समावेशी मात्रै भनेको बेला अरू पनि लेख्न सक्नुभयो। यो कुरो आरक्षण प्लस अरू कुरा पनि भयो, तर यहाँ आरक्षणै भन्न सोधेको हुनाले अरू कुरा लेख्न पाइएन भनेको, बुझ्नुभयो?
हजुर सर, क्लियर हो सर।
अब सार्वजनिक सेवा प्रवाह गर्ने तरिका र माध्यमहरूको कुरा गर्यो।
आरक्षण पाउने
यो मैले अस्तिको क्लासमा पनि भने धेरै है, त्यति धेरै छलफल गरेर यो प्रश्नको उत्तरमा कसैको छुटेको छ भनेदेखि मैले त्यो चाहिँ छुटेका साथीहरूलाई भनेर उसमा पनि राखिदिएको छु है, युट्युबमा पनि राखिदिएको छु।
अब सर।
यसको पनि उत्तर यहाँ छ, उत्तर नभएको होइन, तर उत्तरबाट भन्दा पनि मैले एकछिन छलफल गर्नु पर्ला भन्ने हिसाबले उत्तरतिर नगएको। मैले तरिका र विधि भने
सर यो तरिकाको लागि तरिकाको अलि राम्रोसँग बुझाइदिनुहोस् सर।
तरिका भनेको के हो भनेदेखि हामीले यो सार्वजनिक सेवा प्रवाह गर्नको लागि कुन तरिका विधि अवलम्बन गर्छौँ भनेको चाहिँ हामीले यो प्रवाह गर्नुपर्ने सार्वजनिक सेवाको पहिचान गर्ने, त्यसको लागि चाहिँ यो विस्तृत विवरण चाहिँ तयारी गर्ने। जस्तो नागरिकता हो सेवा भनेदेखि है, त्यो सम्बन्धी चाहिँ नागरिकता चाहिँ कसले दिने, के गर्ने, सबै कुराहरू तयार गर्ने भनेको। अनि त्यो सम्बन्धी चाहिँ सेवा प्रवाह गर्नको लागि कानुन कार्यविधि निर्माण गर्नुपर्छ। त्यो सेवा लिनको लागि के कति शुल्क, दस्तुर, प्रक्रिया के हो त्यो निर्धारण गरिन्छ। त्यसपछि कुन माध्यमबाट गर्ने, सरकार आफैले प्रवाह गर्ने हो कि निजी क्षेत्रले गर्ने हो कि अथवा चाहिँ गैर सरकारी संस्थाले गर्ने हो कि सार्वजनिक निजी साझेदारीमा गर्ने हो कि, त्यसपछि चाहिँ सेवा प्रवाह चाहिँ ठिक ढङ्गले भएको छ कि छैन भन्ने कुरो चाहिँ त्यसलाई चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र के फिडब्याक प्राप्त हुन्छ त्यो अनुसारले सुधार गर्ने भन्ने कुरो चाहिँ यो तरिका भनेको चाहिँ विधिको कुरा गरेको होइन, तरिका भनेको विधिको कुरा गरेको। माध्यम भनेको चाहिँ यहाँहरूले यहाँ लामो लेखेको होला, छोटो छोटो बनाउन सक्नुहुन्छ। एउटा चाहिँ तिनै तहका सरकारले आफैले प्रदान गर्न सक्छन् भनेको प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयदेखि लगेर प्रदेश सरकार स्थानीय तहले आफै गर्न सक्छन्। यो व्याख्या लेख्न पऱ्यो यहाँहरूलाई, कहिलेकाहीँ यही मात्रै पनि आउँछ 5 नम्बरमा, त्यति बेला पर्यो। अथवा अरू चाहिँ सार्वजनिक संस्थानहरू, स्वायत्त निकायहरू छन्, त्यो स्थापना गरेर पनि सेवा प्रवाह गर्न सकिन्छ। जस्तो खाद्य दुर्गम जिल्लामा चाहिँ खाद्यान्न ढुवानीको लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड छ, विद्युत सम्बन्धी सेवालाई विद्युत प्राधिकरण छ, यो सार्वजनिक संस्थान पनि हुन सक्छन्। निजी क्षेत्रबाट पनि निजी क्षेत्रका विभिन्न निकायको पनि हामी प्रयोग गर्न सक्छौँ, गैर सरकारी संस्था पनि गर्न सक्छौँ, सार्वजनिक निजी साझेदारी पनि गर्न सक्छौँ, यी विभिन्न तरिकाबाट गर्न सक्छौँ। अब यस्तोको पनि निष्कर्ष लेख्ने हो भनेदेखि के गर्ने भनेदेखि यदि निष्कर्ष यो अर्को कुरो चाहिँ यो दुईटा पार्ट भएको बेला चाहिँ निष्कर्षतिर नगएर यहाँहरू चाहिँ सिधै उसमा जानुभयो पनि हुन्छ होइन। प्रश्नको जब दुईटा पार्ट हुन्छ भनेदेखि चाहिँ दुईटा पार्ट छ भनेदेखि दुईटा पार्ट छ, 2.5 नम्बर 2.5 नम्बर मात्रै प्रश्न हो। यति बेला चाहिँ यस्तोमा चाहिँ निष्कर्ष नलेख्दा पनि हुन्छ होइन, अथवा लेख्ने हो भनेदेखि सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि उपरोक्त अनुसारका तरिका र माध्यमहरूको प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ भनेर त्यति लेख्न सक्नुभयो क्या। लेख्ने नै हो भनेदेखि, किनकि सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि अथवा केही यसको पनि अत भनेर निष्कर्ष लेख्नु पर्यो भनेदेखि क्या यहाँले धेरै अरू लेख्न सक्ने लेख्न नसक्ने हो। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन होइन, प्रभावकारी बनाउन माथि उल्लेख गरिए अनुसार, माथि उल्लेख गरिए अनुसार फेरि निष्कर्षमा यही लेख्नुपर्छ भन्ने पनि होइन, यो त बुझिसक्नु भएको छ। निष्कर्ष भनेको बिट बार्ने हो, नलेख्दा पनि हुन्छ भने मैले यस्तो प्रश्नमा चाहिँ लेख्ने नै हो भनेदेखि चाहिँ त्यो कन्ट्याक्ट गर्नु परेन। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन माथि उल्लेख गरिए बमोजिम उपयुक्त तरिका र माध्यमको उपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भनेर यसरी चाहिँ लेख्न सक्नुहुन्छ भनेर मैले तरिका सिकाएको है, गर्नुपर्छ भनेर। मैले हजुर
तरिका र प्रक्रिया एउटै हो सर? तरिका र प्रक्रिया भने पनि एउटै हो सर?
तरिका र प्रक्रिया भने उस्तै हुने भयो, ठिक कुरा गर्नुभयो। तर यो मैले किन राखेको भनेदेखि ठ्याक्कै सिलेबसमा यही छ कि सिलेबसमा सार्वजनिक सेवा प्रवाहको अर्थ छ, महत्त्व छ, निकाय भन्छ, त्यो निकाय छ, तरिका र माध्यम छ। यसमध्येबाट 2.5 2.5 गरेर 5 नम्बरमा सोध्नलाई चाहिँ सोलिड प्रश्न बन्दो रहेछ होइन। पहिले पहिले चाहिँ यहाँ अर्को फेरि याद गर्नु होला, मैले यहाँलाई भनेको पनि थियो होला, तरिका वा माध्यम भनेर पनि सोध्छ कहिलेकाहीँ। फेरि तरिका वा माध्यम भनेर सोध्यो भनेदेखि चाहिँ हेडिङै के गर्ने, प्रश्न त्यस्तरी आयो भनेदेखि त अब तरिका वा माध्यम भन्नेलाई यति बेला चाहिँ यहाँहरूले तर यो भन्दाखेरि पनि छुट्याएर लेख्नुभयो भने राम्रो भयो। यति बेला चाहिँ अहिले मैले यो माध्यम भनेको कुरालाई त्यसरी लेख्नुभयो पनि हुन्छ,
सर यो अङ्कवार छुट्याएन, सिधै 5 नम्बर सोध्यो भने हामीले त्यो तल्लो लेखे भयो नि सर, हजुर भनेको।
तल्लो लेख्दा भयो। तर यहाँहरूले तरिका र माध्यमलाई यो माध्यम मात्रै भनेर दुईटै कुरा भनेको छ भनेदेखि चाहिँ तर जस्तो मैले सुरुमा चाहिँ यहाँहरूले पठाएको क्वेसनमा चाहिँ तरिका र माध्यम भनेर एकमुष्ट 5 नम्बर बनाएर दिएको थिएँ होइन। यहाँ र भनेको चाहिँ र भनेको फेरि छुट्टा छुट्टै नै भनेको हो क्या त्यति बेला नम्बर
सर यो केन्द्रीय संरचना, प्रदेश संरचना, स्थानीय र जिल्ला गरेर लेखे हुँदैन?
Excuse me sir. Excuse me sir.
हुन्छ। त्यो पनि ती चाहिँ उसमा भए तरिकामा लेख्ने हो भनेदेखि चाहिँ विधिको कुरा विधिभित्र पार्न पर्यो त्यसलाई।
माध्यम। तरिका माध्यममा।
विधि के हो भनेदेखि केन्द्रीय जुन मैले भने नि उपयुक्त निकायको छनौट गर्ने भनेको ठाउँमा चाहिँ त्यो तरिकाभित्र पर्यो।
हजुर।
तर माध्यमभित्र चाहिँ केन्द्रीय संरचना, प्रदेश संरचना, स्थानीय संरचना भनेको मैले एउटा बुँदा लेखेको छु नि, तिनै तहका सरकारले आफैले प्रवाह गर्ने भन्ने भित्र पऱ्यो क्या, ती चाहिँ माध्यमहरू ती हुने भए होइन। यो प्रश्नको उत्तर पनि ठ्याक्कै यो विषयगत हो, हरेकको चाहिँ उत्तर यही हुन्छ भन्ने छैन होइन, केही फरक पर्ला। तर त्यसले
सर, यो तरिका र माध्यम एकचोटि अलिक क्लियर गरिदिनु न सर, यो अलि सुरुबाट म ढिला भयो क्या अलि।
अब यो तरिका र माध्यमको अस्तिको क्लासको भिडियो पनि छ, त्यसमा मैले अलिक डिटेलमा भनेको छु है, त्यसबाट हेर्नलाई।
यो प्रकार आयो अथवा कार्यहरू आयो भने त छुट्टै भइहाल्यो होइन सर? यसका यो सार्वजनिक
अब अहिले प्रश्न उत्तरतिर जाउँ। अहिले कमसेकम जुन प्रश्न सोधेको छ प्रश्नको उत्तर चाहिँ पर्फेक्ट हुनु पर्यो, अरू फेरि कुराहरू भए अर्को दिन राख्नु होला। तेस्रो प्रश्न यो इजी प्रश्न पनि हो,
अस्तिको भिडियो यसैमा छ सर? अस्तिको भिडियो यसैमा छ सर?
यो पनि होला, गुरु मन्त्रको वेबसाइटमा पनि होला होइन, अथवा मैले पेजमा पनि राखिदिएको छु है।
हस् सर, हस्।
यो प्रश्न सजिलो प्रश्न हो, तर धेरैले यो प्रश्नको उत्तर लेख्न जान्नुभएको छैन। मलाई म्यासेजै गरेर पनि सर अरू त अलिअलि लेखियो, सुशासन कायम गर्न सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनमा गरिएका मुख्य व्यवस्थाहरू लेख्नुहोस् भनेर 5 नम्बर सोध्यो, के लेख्ने भनेर सोध्नु भएको थियो। यहाँहरूको कुरा सुनौँ, के लेख्नुहुन्छ?
अब यो
सुरुमा चाहिँ हामीले अब यो ऐनमै भएको व्यवस्था लेख्नु पर्यो। अब सिधै ऐन नभनेको चाहिँ।
यहाँ
सरकारले अवलम्बन गर्नुपर्ने नीतिहरू अनि
दफाहरू लेख्नु होला सर।
हजुर
शासकीय सुधार इकाइको व्यवस्था, कार्य सञ्चालनका आधारहरू, यी कुराहरूले।
ठिक छ, हो राम्रो भन्नुभयो। मैले एक्चुअली यसलाई लेख्ने तरिका जानिसक्नु भएको छ, त्यो मैले भन्नु, मैले आज खाका मात्रै भनेको छु। लेख्ने त यहाँहरूले के लेख्नुपर्छ भनेदेखि प्रश्न नम्बर 3 को उत्तर भनेर लेख्नु पर्यो पहिला हो। अब मुलुकमा सुशासन कायम गर्न सुशासन सञ्चालन व्यवस्थापन ऐन 2064 गरिएका मुख्य व्यवस्थाहरू, अलिकति यो पनि 1 नम्बर के अरे 5 नम्बरको प्रश्न छ, अलिकति भूमिका चाहिँ लेख्दाखेरि बिग्रिन्न कि यस्तो प्रश्नमा।
मुख्य
सुशासन भनेको चाहिँ यो भनेर लेख्दा हुने भयो, तर खास चाहिँ के हो भनेदेखि सुशासन ऐन 2064 गरिएका मुख्य व्यवस्थाहरू भनेको छ। यसको लागि यहाँले बुझ्नु पऱ्यो के भनेदेखि अहिले कण्ठ गर्नुपर्ने छैन, खास सुशासन भनेकै के हो भन्ने कुरा बुझ्नुभएको छ भनेदेखि त सुशासनलाई संस्थागत ढङ्गले लागू गर्नको लागि हामीले कानुन ल्याएको हो होइन। त्यसो भएको हुनाले पहिले सुशासन भनेको यहाँहरूलाई मैले जो भनेको छु यही कुरा जान्नको, यही भित्रका कुरा चाहिँ ऐनमा पक्कै छन् होला। टेपको रिल भनेर भन्छु नि मैले, टेपको रिल, अझ टेपको रिल प्लस को भन्ने जान्नुभए पनि छ होइन। यो को भनेको चाहिँ एउटा हो, तर मैले को भनेको यसलाई को स्क्वायर बनाइदिएँ, एउटा थपिदिएँ है। यो स्क्यापले 8वटा भनेको थियो यसमा। यसले के भनेको छ भनेदेखि पहिले मैले सुशासनको कन्सेप्टतिर लगेँ। सुशासन भनेको के हो भनेदेखि यहाँहरूले त अब यो उच्च अनुशासन के के भन्नुहुन्छ नि त्यो भन्नुहुन्छ, तर मैले के भन्छु भनेदेखि मैले भन्दा पनि युएन एजेन्सीले भनेको के रहेछ भनेदेखि यो ट्रान्सपेरेन्सी भएको अवस्था सुशासन हो, जवाबदेता भएको कुरा सुशासन हो, पारदर्शिता भनेको सहभागिताको कुरा, अनि आरक्षणको समावेशिताको कुरा, सिओ भनेको त्यो कन्सेन्सस ओरिएन्टेसन भनेको। तर मैले यसलाई चाहिँ के थपेँ भनेदेखि करप्सन नभएको अवस्था भनेको करप्सन नभएको अवस्था सुशासन हो, अथवा यो गुनासो सुनवाई रेस्पोन्सिभनेसको कुरा गर्यो, अनि मितव्ययताको कुरा गर्यो र विधिको शासनको कुरा गर्यो। यो चाहिँ सुशासन भन्ने बुझ्नुभएको छ। अथवा हामीले बुझेको सोझो भाषा के हो भने सुशासन भनेको चाहिँ जब चाहिँ मुलुकको शासन व्यवस्थामा भ्रष्टाचार भएको छैन, गुनासोको सम्बोधन भएको छ, नागरिकको सहभागिता भएको छ, यो समावेशीकरण है, समावेशिता भएको छ, जवाबदेहिता छ, पारदर्शिता छ, मितव्ययिता छ भनेदेखि त्यही कुरा के हो त अब सुशासन हो।
हो, यही कुरालाई चाहिँ हाम्रो ऐनमा पक्कै पनि राखेको छ होला। के के छ भन्यो भनेदेखि केही थाहा नभए यहाँले लेख्ने कुरा के हो भनेदेखि त्यहाँ चाहिँ यो भ्रष्टाचारको सन्दर्भमा सिधै भ्रष्टाचार भनेको छैन, स्वार्थ बाजिने विषयमा निर्णय नगर्ने भनेको छ, स्वार्थ बाजिने विषयको निर्णय नगर्ने भनेको छ, बाजिने विषयको निर्णय नगर्ने भनेको छ होइन। त्यस्तै गरेर त्यहाँ चाहिँ के भन्छ भनेदेखि त्यहाँ के भन्छ भने गुनासो, है गुनासो सुनवाईलाई के भन्छ भने गुनासो व्यवस्थापनको कुरा जान्नुभएको छ।
सुन्नु।
त्यहाँ हरेक सार्वजनिक निकायमा के गर्नु छ भनेदेखि गुनासो सुन्ने अधिकारी तोक्नुपर्छ भन्ने व्यवस्था छ।
किन
त्यो सार्वजनिक
निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने।
नागरिक
हो, सार्वजनिक सुनवाईको कुरा गरेको छ, सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने कुरा गरेको छ।
यो नागरिक
नागरिकलाई सेवा प्रवाह चाहिँ छिटो छिटो बनाउनलाई नागरिक बडापत्रको कुरा गरेको छ है,
नागरिक
बडापत्र,
नागरिक बडापत्रको कुरा गरेको छ।
यो पदीय उत्तरदायित्व जिम्मेवारी वहन गर्नुपर्ने,
हो, त्यस नागरिक बडापत्रको कुरा गरेको छ। यस्तै गरेर अब
शासकीय सुधार।
पारदर्शिताको कुरा गरेको छ। र त्योभन्दा पनि मुख्य कुरो चाहिँ यो आधार भन्ने जो दिएको छ नि, प्रशासनिक कार्य सञ्चालनका आधारहरू
घुम्ती सेवा हो,
प्रशासन कार्य सञ्चालनका आधारहरू,
भनेर आधारको
सञ्चालन।
नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू,
कुरा हो। दुईटा मुख्य कुरा यिनै हुन् है। प्रशासनिक कार्य सञ्चालनका आधारहरू भनेर त्यहाँ चाहिँ भनिदिएको छ नि, राजनैतिक तटस्थताका कुराहरू है, प्रशासनिक निष्पक्षताका कुराहरू, यो पारदर्शिताका कुराहरू, नीतिका कुराहरू, यो कुरा लेख्न पर्यो।
समन्वय र समावेशीकरण, कानुनको शासन,
अनि त्यसपछि काममा ढिला सुस्ती नहोस् भन्नको लागि यो प्रधानमन्त्रीदेखि लगाएर मन्त्रीको, सचिवको सबैको चाहिँ कार्य जिम्मेवारी उल्लेख गरिएको छ। यी लगायत त्यहाँ कुरा धेरै छन्, यहाँ धेरै भनेको छैन, मुख्य मुख्य व्यवस्था उल्लेख गर भनेको छ, त्यही कुरा उल्लेख गर्नु पर्थ्यो।
छुट्टा छुट्टै कार्यहरूको।
मैले फेरि पनि भने यहाँ लेख्न पर्यो के भनेदेखि
यो कार्य सम्पादनका आधार र यो चाहिँ अख्तियारको नीतिहरू लेख्दा हुन्छ हुँदैन सर? दुईटाले पुग्छ पुग्दैन?
त्यो नीति मात्रै लेखेर भएन, नीतिका कुरा पनि नीति गर्ने के हो भनेदेखि एक नम्बरमा मैले यहाँलाई भने उत्तर लेख्दाखेरि एउटा बुँदा के बनाउनुहोस् भनेदेखि सुशासन कायम गर्नको लागि प्रशासनिक कार्य सञ्चालनका आधारहरू उल्लेख गरिएको छ भन्ने जस्तै भन्ने चाहिँ लेख्दैन कि एक दुईवटा आधारहरू। दोस्रो बुँदा चाहिँ प्रशासनिक कार्य सञ्चालन गर्नको लागि अख्तियार गर्नुपर्ने नीतिहरू उल्लेख गरिएको छ जस्तै भनेर लेखे नि, त्यहाँ चाहिँ आर्थिक उदारीकरणका कुराहरू, गरिबी निवारणका कुराहरू, वातावरण संरक्षणका कुराहरू, त्यो कुरा लेख्यो। तेस्रो कुरा के भयो भनेदेखि अब स्वार्थ बार्जिने विषयमा निर्णय गर्न नआउने कुराहरू, गुनासो व्यवस्थापन गर्ने कुराहरू, सार्वजनिक सुनवाई गर्न पर्ने कुराहरू, यो सूचना, यो प्रवक्ता तोक्ने कुराहरू भनेको छ कि प्रवक्ता।
निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने कुराहरू।
10वटासम्म लेखे त भयो होइन सर?
हजुर,
10वटासम्म लेखे त भयो पोइन्ट।
10वटासम्म लेखे त प्रशस्तै भइ नै हाल्यो होइन। यहाँ के भन्यो भनेदेखि मुख्य व्यवस्था भनेको छ, पुरै ऐनै लेख्नुपर्ने छैन। तर के बुझ्न पर्यो भनेदेखि सुशासन भनेको के हो भनेदेखि सेवालाई छिटो छरितो बनाउनेसँग सम्बन्धित कुराहरू, अनि त्यसपछि मितव्ययिता कायम गर्ने कुराहरू, भ्रष्टाचार रोक्ने कुराहरू, अनि त्यसपछि यो समावेशिताका कुराहरू, सहभागिताका कुराहरू, यी कुराहरू मिलाएर लेख्ने हो यहाँहरूले। यही भन्ने छैन, यसमा चाहिँ ओपन खालको क्वेसन भयो कि यो चाहिँ ओपन खाले प्रश्न हो, यहाँहरूले यो लेख्न सक्नुहुन्छ, यसमा झुक्किने कुरो केही छैन। त्यसपछि सूचनाको हकको महत्त्व उल्लेख गर्दै यसको पनि जानिसक्नु भएको छ तरिका। सूचनाको हकको महत्त्व भनेपछि यहाँहरूले जति पनि लेख्न सक्नुहुन्छ होइन। सूचनाको हक भनेपछि मैले भन्छु नि सनसाइन किल्स the germ भन्छु के, किल्स the germs भनेको सूर्यको प्रकाशले जसरी कीटाणुहरूको नष्ट गर्छ, त्यस्तै गरेर सूचनाको हकले चाहिँ अनियमितता, भ्रष्टाचार, व्यथितिका कुराहरू चाहिँ त्यसले के गर्छ भनेदेखि नष्ट गर्छ। यहाँले यसलाई लेख्न सक्नुहुन्छ। सूचनाको हक भनेको लोकतन्त्रको यो हामी अक्सिजन भन्छौँ। सूचनाको हक भनेको मैले त के भन्छु भनेदेखि यो विभिन्न चाहिँ अरू हकहरू कार्यान्वयन गर्ने, सुशासनका विभिन्न अन्य कुराहरू कार्यान्वयन गर्ने मास्टर की भन्छु मैले, मास्टर की भन्छु, मास्टर की भन्छु है। यसबाट प्रवेश गरेपछि मात्रै अरू कुराहरू के, जस्तो सहभागिताका कुराहरू, जवाबदेताका कुराहरू, गुनासो व्यवस्थापनका कुराहरूमा प्रवेश गर्न सकिन्छ। त्यो भएको हुनाले सूचनाको हकको महत्त्व भनेपछि एकदम ओपन क्वेसन भयो कि यसलाई यहाँले जबरजस्ती कण्ठ गर्नु पर्दैन। सूचनाको हक भयो भनेदेखि सूचनाको हक पनि जान्नुहुन्छ यहाँहरूले, आफ्नो र सार्वजनिक सरकारको विषयको सूचना माग्ने र पाउने हकलाई चाहिँ हामी सूचनाको हक भन्छौँ। त्यसरी चाहिँ सार्वजनिक निकायमा भएका सूचना चाहिँ नागरिकलाई दियो भनेदेखि त्यसबाट के फाइदा हुन्छ भन्यो भनेदेखि अरू केही गर्नु पर्दैन, यहाँले सुशासनकै कुरा सम्झे हुन्छ है, सुशासनकै कुरा सम्झे पनि हुन्छ। भनेको सूचनाको हक भयो भनेदेखि एउटा कुरा त भ्रष्टाचार, अनियमितता, व्यथिति चाहिँ नियन्त्रण गर्न सघाउँछ एउटा कुरा। सूचनाको हक भयो भनेदेखि शासनमा नागरिकको सहभागिता भने हामीले पार्टिसिपेसन अभिवृद्धि गर्छ। सूचनाको हक भयो भनेदेखि चाहिँ जवाबदेहिता प्रणालीलाई चाहिँ प्रभावकारी बनाउँछ, होइन, जवाबदेहितालाई सुदृढ बनाउँछ। सूचनाको हक भयो भनेदेखि गुनासो व्यवस्थापन चाहिँ प्रभावकारी हुन्छ। सूचनाको हक भयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि यो नागरिकको सशक्तिकरण गर्छ भने पनि हुन्छ। सूचनाको हक भयो भनेदेखि चाहिँ अन्तिममा के भनिदिन सक्नुहुन्छ भनेदेखि लोकतन्त्रको संस्थागत विकास गर्छ, विधिको शासन कायम गर्छ भन्ने किसिमले महत्त्वको कुरा जति पनि लेख्न सक्नुहुन्छ यहाँहरूले। सुशासनलाई सम्झेर लेखे पनि हुन्छ, अथवा अरू चाहिँ यहाँहरूले यो कुरा चाहिँ यो नागरिकले थाहा पायो भने के हुन्छ भन्ने बारे लेख्न सक्नुहुन्छ। अब यहाँ सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध भन्नु सोध्यो, एकचोटि नासोमा सोधेकै प्रश्न हो। आखिर अस्ति पनि मैले भने पारदर्शिता भनेको सार्वजनिक निकायमा भएका निर्णय कामहरू चाहिँ नागरिकले जान्ने बुझ्ने कुराको सुनिश्चितता हुनु भनेको पारदर्शिता हो। मैले भन्छु नि, यहाँ चाहिँ यो कोठा छ एउटा, यो भित्र के भइराखेको छ भन्ने कुराहरू चाहिँ यहाँबाट चाहिँ नागरिकले जान्ने कुराहरू यता फर्केर जान्ने कुरा प्रष्ट देखिने, यहाँबाट हेर्दाखेरि छ्याङ्गै देखिने अवस्था भयो भने त्यो के हो भनेदेखि पारदर्शिता हो, पारदर्शिता हो। यो सूचनाको हकभन्दा अलिक विरत हो के होइन। सूचनाको हक भनेपछि चाहिँ नागरिकले मागेको सूचना है, सूचना के माग्यो भनेदेखि त्यो चाहिँ दिने कुरा सूचनाको हक भयो भनेदेखि पारदर्शिता भनेको मागेपछि दिने कुरा पनि भयो र धेरै कुराहरू माग्दै नमागिकन हामीले चाहिँ सार्वजनिक गरिदियौँ भनेदेखि त्यो के भयो, पारदर्शिता भयो। जस्तो मैले भने नगरसभाको कुरा गरेँ मैले, कुनै कहीँ एउटा नगरसभा हुँदैछ, नगरसभाको निर्णयहरू के के भयो भनेर चाहिँ नागरिकले मागे र त्यो सूचना दियो भनेदेखि त्यो चाहिँ सूचनाको हक हो। तर नगरसभा सबै लाइभ गरियो भनेदेखि है, नगरसभा नै पुरै लाइभ गरियो भनेदेखि है, लाइभ गरियो भनेदेखि, लाइभ गरियो भने के भयो त त्यो पारदर्शिता भयो। सूचनाको हक, सूचना दिनै परेन कि त्यसमा, त्यो भयो। अथवा हाम्रो सङ्घीय संसदका कार्य, संसदको चाहिँ कुनै दिन संसदले के निर्णय भएको छ चाहियो भनेर नागरिकले मागेर भनेदेखि त्यो दिने कुरो चाहिँ सूचनाको हक भयो। तर संसद पुरै लाइभै गरिदिइसकेपछि होइन, यस्तै गरेर मन्त्री परिषद बैठकको कुरा गरौँ न, मन्त्री परिषद बैठकले चाहिँ मन्त्री परिषदको बैठकमा के निर्णय भएको छ भन्ने सूचना माग्ने र दिने कुरा चाहिँ सूचना गएको भयो भनेदेखि मन्त्री परिषदको बैठकै पनि लाइभ गरियो भनेदेखि के भयो त त्यो पारदर्शिता भयो। त्यसो भएको हुनाले पारदर्शिता अलिक विरत हो। सूचनाको हक चाहिँ त्यो पारदर्शिता कार्यान्वयन गर्ने एउटा मुख्य औजार हो। तर यहाँ चाहिँ पारदर्शिता र सूचना हक दुईटा सँगसँगै आउँछन् होइन। क्वेसन अलिक गाह्रो क्वेसन हो कि यो चाहिँ, दुईटालाई कसरी उत्तर लेख्ने, फेरि नम्बर 5 नम्बरमा सोधेको छ होइन। सूचनाको हक र पारदर्शिताको उत्तर चाहिँ कसरी लेख्ने भन्ने सन्दर्भमा एकचोटि हेर्नुहोस् है, यो चाहिँ सक्नु नहोला यहाँले बुँदा बनाउन, मैले यति जति भने तापनि सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्धको मात्रै कुरा गरेँ, मैले पुरै लेखेको छैन। सार्वजनिक निकायका निर्णय र कार्यबारे जनताले जान्ने बुझ्ने वा थाहा पाउने कुराको सुनिश्चितता चाहिँ पारदर्शिता हो। सेवा कुराले आफ्नो वा सार्वजनिक सरकारको विषयको सूचना माग्ने पाउने हक सूचनाको दुईवटा कुरा लेखेको क्या, किनकि दुईटाको अन्तर सम्बन्ध लेख्दैछौँ। त्यो अन्तर सम्बन्ध लेख्नको लागि मैले के गरेँ भनेदेखि पहिले पारदर्शिता भनेको यो कुरा हो, सूचनाको हक भनेको यो कुरा हो र दुवै एकअर्कासँग अन्तर सम्बन्धी छन्, दुवै बिच घनिष्ठ सम्बन्ध छ भनेर लेखेँ। अब के लेखेँ भनेदेखि यहाँनिर अब 5 नम्बरलाई सोधेको थियो, पारदर्शिता विरत अवधारणा हो भने यसलाई कार्यान्वयन गर्ने मुख्य औजार र तरिका के हो भनेदेखि सूचनाको हक हो। भनेको सूचनाको हक चाहिँ पारदर्शितालाई कार्यान्वयन गर्ने एउटा मुख्य औजार हो। यहाँले अहिले जो लेख्नु भएको थियो त्यो तरिकाले पनि मिल्यो। सूचनाको हकले चाहिँ पारदर्शितालाई कसरी सहयोग गर्यो, पारदर्शिताले सूचनाको हकलाई कसरी सहयोग गर्यो भन्ने कुरा चाहिँ भयो, त्यो पनि बिग्रेको छैन होइन। तर मैले चाहिँ अन्तर सम्बन्ध भनेको मैले चाहिँ दुइटैलाई मिक्स बुँदा बनाएर लेख्छु है। सूचनाको हकको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यो भनेदेखि त्यसबाट पारदर्शिता कायम हुन पुग्छ। भनेको पारदर्शिता भनेको के भएको छ, के निर्णय भएको छ भन्ने कुरा चाहिँ नागरिकलाई यो जानकारी दिने, थाहा पाउने कुराको सुनिश्चितता हो। सूचना माग्यो भनेदेखि सूचना दिएपछि पनि नागरिकले त्यो कुरा थाहा पाउँछन्। त्यसो भएको हुनाले सूचनाको हकको हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यौँ भनेदेखि पारदर्शिता कायम भइ नै हाल्छ। र अर्को कुरा के भयो भनेदेखि फेरि पारदर्शिताको अवस्था राम्रो भए चाहिँ सूचनाको हकको सहजै कार्यान्वयन हुन्छ। काम कारवाही नै पारदर्शी ढङ्गले गरिएको छ भनेदेखि त सूचनाको हक माग्नै पर्दैन, सजिलैसँग सूचनाको हकको के हुन्छ भनेदेखि कार्यान्वयन हुन्छ भने एउटा मैले यो बुँदा बनाएँ है। भनेको एउटा माथिको पनि भयो, यो पारदर्शितालाई कार्यान्वयन गर्ने औजार चाहिँ सूचनाको हक हो। त्यो भएको हुनाले पारदर्शिता राम्रो भयो भने सूचनाको हकको कार्यान्वयन राम्रो हुन्छ। दोस्रो कुरा चाहिँ मैले यो कुरा गरेँ। तेस्रो कुरो चाहिँ सूचनाको हकको अभावमा पारदर्शिता अधुरो हुन्छ भनेको सूचनाको हक नै कार्यान्वयन भएको छैन भनेदेखि चाहिँ पारदर्शिता पूर्ण हुन सक्दैन। यदि नागरिकलाई सूचना उपलब्ध गराइएन भनेदेखि चाहिँ सरकारी निकाय पारदर्शी भएको देखिए पनि व्यवहारमा पारदर्शिता कमजोर हुन्छ। पारदर्शिताले स्वतः प्रकाशनको माध्यमबाट सूचना हकलाई सशक्त बनाउँछ। अर्को हामीले हरेक कुरा पारदर्शी बनायौँ भनेदेखि चाहिँ सूचनाको हक चाहिँ के भइहाल्यो भने स्वतः चाहिँ कार्यान्वयन हुन्छ। सूचनाको हक नागरिकको निगरानीको शक्ति हो भनेको सूचनाको हक हामीले दियौँ भनेदेखि के हुन्छ भनेदेखि नागरिकलाई चाहिँ जस्तो मैले भने नि जिल्ला प्रशासन कार्यालय काठमाडौँकै कुरा गर्नुहोस् अथवा मन्त्री परिषदकै कुरा गर्नुहोस्, मन्त्री परिषदको फलानु मितिमा बसेको बैठकको निर्णय चाहिँ अन्त मन्त्री परिषद बैठकको निर्णय त सार्वजनिक गर्ने गरेकै छ, तर यस्तै कुनै निकायले गरेको छैन भनेदेखि त्यो सूचना चाहिँ नागरिकले मागे भनेदेखि, नागरिकले निगरानी गरे भनेदेखि के हुन्छ भनेदेखि पारदर्शिता सुनिश्चित हुन्छ। नागरिकलाई त्यो सूचना दिनुपर्ने भइसकेपछि पारदर्शिता स्वतः सुनिश्चित हुन्छ। जब नागरिकले सरकारी क्रियाकलाप निगरानी गर्न सक्छन् तब सरकारी संस्थाहरू पारदर्शी र जवाफदेही बन्न बाध्य हुन्छन्। सूचनाको हक र पारदर्शिता एकअर्काका परिपूरक हुन्। सूचनाको हकले नागरिकलाई कानुनी रूपमा जानकारी माग्ने अधिकार दिन्छ भने पारदर्शिताले सरकारी निकायहरू स्वतःस्फूर्त रूपमा खुलापन अपनाउन प्रेरित गर्छ। यी दुवै अवधारणाले सुशासन, उत्तरदायी सरकार, नागरिक सहभागिता र भ्रष्टाचार नियन्त्रणलाई प्रवर्धन गर्छन्। सारमा भन्दा सूचनाको हक पारदर्शिताको कानुनी ग्यारेन्टी हो भने पारदर्शिता सूचनाको हक कार्यान्वयन गर्ने आधारशिला हो भनेर अनि यो जेलिएकै प्रश्न छ, उत्तर अलिकति जेलिएकै हुनसक्छ। यसमा चाहिँ यहाँहरूले टुक्र्याएर पनि सूचनाको हकले पारदर्शितालाई कसरी सहयोग गर्यो, पारदर्शिताले सूचनाको लागि कसरी सहयोग गर्यो भन्नेतिरबाट पनि लेख्न सक्नुहुन्छ होइन? सकिएला होइन अलिअलि?
सकिन्छ सर।
सर, फिगरमा ग्राफ बनाएर यो चाहिने सिधा रेखा गरेर सूचना हक र पारदर्शिता बिचमा सिधा रेखीय सम्बन्ध छ, सूचनाको हक प्रवर्धन हुँदै जाने भएमा पारदर्शिता पनि प्रवर्धन।
यहाँ यस्तो चित्र बनाउँदाखेरि दुईवटा चाहिँ यो ग्राफ बनाउँदाखेरि यस्तो दुईवटा ग्राफ मात्रै हुन्छ। यहाँले एक्स यसलाई वाइ भन्छौँ होइन, कहीँ यस्तो ग्राफ हुन्छ, कहीँ के हुन्छ भनेदेखि यस्तो ग्राफ हुन्छ होइन। यो सकारात्मक सम्बन्ध हुनेमा चाहिँ यो ग्राफ बनाउने हो, किनकि यता बढ्दै जाँदाखेरि यता पनि के हुन्छ बढ्दै यतातिर सूचनाको हक बिग्रिन्न, तर यसले पनि एउटा थप्छ पारदर्शिता, पारदर्शिता, पारदर्शिता होइन, पारदर्शिता। यो जति बढ्दै गयो, यो जति अघि बढ्दै गयो पारदर्शिता पनि त्यति अघि बढ्दै जान्छ। ठिक छ, मिल्छ यो बनाउन। यहाँहरूले कहीँ चित्र यस्तो बनाइदिन सक्नुहुन्छ, यस्तो बनाइदिन सक्नुहुन्छ। यो ग्राफ बोकेर जति बढ्दै अघि बढ्दै गइराखेको छ सूचनाको हक यतातिर जति अगाडि बढिरहेको छ पारदर्शिता पनि त्यति बढी भइराखेको छ भनेर सकिन्छ यो चित्र बनाउन।
इकोनोमिक्सको। हजुर।
तर यो चाहिँ बनाउन मिल्दैन है। अब मैले यहाँ भ्रष्टाचारको कुरा गरेँ। भ्रष्टाचारको कुरा अस्ति पनि मैले पनि एकचोटि फेरि देखाइदिएँ मलाई। भ्रष्टाचार भनेको यो 3 नम्बरमा सोध्यो क्या, अलि 1 नम्बर सोधे भए हुन्थ्यो, 3 नम्बर भने धेरै नै हो क्या। यहाँ फेरि यहाँ के गर्यो भनेदेखि परीक्षामा चाहिँ कैद र जरिमाना नभएर सजायको मात्रै भनेको थियो। यसले के गर्यो भनेदेखि सकेसम्म चाहिँ कैदको कुरा लेख, जरिमानाको कुरा पनि छुट्याएर लेख भनेको। यसमा चाहिँ छुट्याएर नलेखेर एकै ठाउँ लेख्दा पनि बिग्रिहाल्ने चाहिँ छैन होइन। यो प्रश्नको उत्तर चाहिँ अस्ति मैले भनेको थिएँ, फेरि एकचोटि मैले यहाँहरूलाई यो उत्तर देखाइदिन्छु।
सर,
हजुर,
यो भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कानुनी व्यक्तिले यस ऐन अन्तर्गत को कसुर गरेमा के कस्तो सजाय हुन्छ भनेर 5 नम्बरमा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। यसको कसरी लेख्दा ठिक होला सर?
कानुनी व्यक्ति भने त अब उही कानुनी व्यक्तिले
यस ऐन अन्तर्गतको कसुर गरेमा के कस्तो सजाय हुन्छ उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा सोध्यो।
सबै, यो त सबै भयो त नि। मैले अस्ति भनेको थिएँ नि यहाँहरूलाई, कानुनी व्यक्तिकै लागि कानुनी व्यक्तिको कुरा गरेँ, प्राकृतिक व्यक्तिको कुरा गरेन होइन। कानुनी व्यक्तिको कुरा गरियो भनेदेखि त्यो अहिले चाहिँ संशोधन भएको ऐनमा चाहिँ कानुनी व्यक्तिको लागि पनि भन्ने एउटा व्यवस्था गरेको छ है।
हजुर।
मैले पनि यसको उत्तर भनौँ एकचोटि, त्यो मैले यहाँहरूलाई सम्झाएँ। पहिले चाहिँ थिएन, यो भ्रष्टाचार निवारण ऐनको 2081 सालमा संशोधन भइसकेपछि कानुनी व्यक्तिलाई हुने सजाय भन्ने लेखेको छ एकचोटि, नभए त्यो ऐनमा एकचोटि हेरौँला होइन, त्यसबाट हेर्नु होला।
भन्नु।
अहिले मैले यहाँहरूलाई यो जो प्रश्न थियो भ्रष्टाचार भनेको के हो भन्ने 3 नम्बरमा सोधेको थियो। 3 नम्बरको उत्तर चाहिँ यहाँले धेरै लेखिराख्नु पर्ने थिएन।
सर, कानुनी व्यक्तिलाई सजाय भ्रष्टाचार निवारण ऐनमा गरेको छ नि, परिच्छेद 2 मा लास्टमा छ सर, पाँचवटा बुँदा।
अहिले मैले भनेको त्यही त भने त मैले म त्यतातिर गएन अहिले। पहिले थिएन, 81 सालमा चाहिँ भएको संशोधनबाट चाहिँ त्यो कुरा पनि उल्लेख गरेको छ। अहिले त्यसमा जाउँला एकचोटि है, पहिले सकौँ। त्यसपछि मैले अघि यहाँहरूलाई भनेको चाहिँ यो लेख्नुपर्ने चाहिँ उदाहरण यी हुन् कि उदाहरण भ्रष्टाचार भनेको के हो भन्ने थियो। यहाँले धेरै सैद्धान्तिक कुरा गर्नुभयो, तर हाम्रो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 चाहिँ यी कसुरलाई चाहिँ भ्रष्टाचार मानेको छ भनेर त्यहाँ चाहिँ 21-22वटा कसुर छ। मैले गन्दाखेरि कहिले 21 हुन्छ कहिले 22 हुन्छ, त्यो म सङ्ख्यामा गइनँ होइन। एउटा रिस्वत भनेको हामी घुस भन्छौँ नि, घुस लिने दिनेलाई भ्रष्टाचार मान्यो यसले, कमिसन लिनेलाई पनि भ्रष्टाचार मान्यो, राजस्व चुहावट गर्नेलाई, दान लिनेलाई, झुट्टा विवरण दिनेलाई, सम्पत्ति हिनामिना गर्नेलाई, समयमा निर्णय नगरेर बस्यो भनेदेखि पनि गलत प्रतिवेदन दियो, यी कुरालाई के गर्यो भनेदेखि यी भ्रष्टाचारका उदाहरण जस्तो भयो कि किटानी गरेको
ए एउटा भएन नि 10 मिनट।
के हुन् भन्ने कुरा जान्नु पर्यो। त्यो भएको हुनाले भ्रष्टाचारका कुरा धेरै
त्यो क्रममा चाहिँ लेख्दा त्यस्तो फरक
हजुर,
यो तलमाथि पऱ्यो भने त त्यस्तो फरक पर्दैन होला कि के हुन्छ सर?
यो बुलेटमा भएको त फरक पर्दैन, बुलेटमा लेख्यो त जता लेखे पनि हुन्छ।
म हाँस्छु भनेर होइन कान्छाले।
यो त ठ्याक्कै सोधेको पनि होइन नि। हेर भ्रष्टाचार भनेको यस्तो सोधेको हो कि यहाँलाई के सोधेको थियो भनेदेखि भ्रष्टाचार भनेको के हो भनेर सोधेको थियो।
मेरो छोरालाई
कसकोबाट आयो फेरि?
यति बेला पनि नमाथि।
कृष्ण भन्ने के छ सर?
कृष्ण भन्नेलाई हटाइदिउँ है। कृष्ण यो यस 21 वाला हो।
हजुर त्यही।
हो सर, त्यही कृष्ण हो।
ल ल ठिक छ, ल ठिक छ। अब यता हेर्नुहोस्, मैले यहाँलाई के भनेर गरेँ भनेदेखि भ्रष्टाचार भनेको के हो भन्दा आएको छ। यहाँले धेरैले के गर्नु भनेदेखि 5-7 वटा भ्रष्टाचारको परिभाषा लेखेर अब 3 नम्बरलाई पुग्यो भन्ने गर्नुभयो, कतिले डाटा पनि लेख्नुभयो। यसले भ्रष्टाचार भनेको के हो भन्यो र अरू केही नभए पनि हाम्रो सोधेको छ ऐनको क्वेसन सोधेको छ। ऐनको भ्रष्टाचार निवारण 2059 को प्रश्न हो। भ्रष्टाचार निवारण 2059 अनुसारले चाहिँ भ्रष्टाचार भनेको कमसेकम त्यो धेरै कसुर छन्, यी कसुरलाई चाहिँ भ्रष्टाचार मानिनेछ भनेर लेखेको छ। त्यो कसुरमा उल्लेख गर्नुलाई भनेको त्यो सजायको कुरो त यहाँहरूले धेरैले मिलाउनु भएकै छ, त्यसमा म धेरै जानुपर्छ जस्तो लागेन है। अस्ति पनि मैले भने यो के मैले मात्रै यहाँ के गरेँ भनेदेखि त्यहाँ चाहिँ यो कैद र सजायको के अरे यहाँ सजाय भनेको जान्नुहुन्छ, सजाय भनेको चाहिँ एक मुष्ट लेखे पनि हुन्छ, कैद र जरिवाना हो। तर मात्रै त्यो प्रश्नमा चाहिँ के गर्यो भनेदेखि कैदको कुरा पनि गर्यो, जरिवानाको कुरा पनि गरेको हुनाले कैदको कुरा यो भइ नै हाल्यो, यहाँले कण्ठ गर्नुपर्छ, राम्रोसँग लेख्नु भएको छ। यो भ्रष्टाचार निवारण 2059 अनुसार देहायको रिस्वत लिएमा लिन मन्जुर गरेमा कसुरको मात्रा अनुसार कसुरको मात्रा भनेको कति भ्रष्टाचार गरेको छ त्यो अनुसारले चाहिँ 50,000सम्म यो रिस्वत लिएको भनेदेखि 1 महिनादेखि 6 महिनासम्म कैद हुन्छ। 5 लाखदेखि 25 लाखसम्म लिएको भनेदेखि चाहिँ 2 वर्षदेखि 4 वर्षसम्म भन्ने हुन्थ्यो। यो चाहिँ यहाँले कण्ठ गर्ने कुरा हो, यसमा म धेरै गइनँ। यो कैदको कुरा गर्यो, तर फेरि प्रश्नमै के भनिदिएको छ भनेदेखि कैदको कुरा पनि लेख र जरिवानाको कुरा पनि लेख भनेको हुनाले है त्यसलाई के गर्नु पर्यो भनेदेखि मैले जरिवाना भन्ने हेडिङ लेखेँ। बिगो बमोजिम के हुन्छ भनेदेखि जरिवाना हुनेछ र रिस्वत लिइसकेको भए सो रिस्वत समेत जफत हुनेछ भने बरु यही कुरालाई के गर्न सकिन्छ भनेदेखि सिधै माथि सजाय भनेर है, सजाय भनेर चाहिँ यो यहाँ माथिले कैद नभएर के गर्ने भनेदेखि सजाय सम्बन्धी व्यवस्था लेख्ने, देहाय बमोजिम कैद सजाय गरिन्छ र त्यसपछि जरिवानाको हकमा भनेर यहीँ लेख्न सक्नुहुन्छ। जरिवानाको हकमा के हो भनेदेखि बिगो बमोजिम जरिवाना हुन्छ र रिस्वत लिइसकेको भए सो रिस्वत समेत जफत हुनेछ भनेर लेख्न सक्नुहुन्छ। भ्रष्टाचार निवारण ऐनमा चाहिँ एकै ठाउँ राखेको छ होइन, तर यो प्रश्नको सोधाइ अनुसारले कैद पनि सोधेको छ, कैदको पहिला लेखिदिने, त्यसपछि जरिवानाको पनि लेख्नुभयो भनेदेखि त्यो खुलाएर लेख्यो क्या है। अलिकति यहाँहरूको त्यो इनोभेसन अलिकति यसलाई सृजनशीलता केही न केही देखिन्छ होला भन्ने हिसाबले मैले चाहिँ यसलाई छुट्याएर लेख्छु। तर यहाँहरू धेरैको बुकमा पनि ऐनमा पनि चाहिँ देहा बमोजिम कैद सजाय गरिन्छ र जरिवानाको हकमा चाहिँ यो बिगो बमोजिम जरिवाना हुन्छ भनेको बिगो कति छ भनेको मतलब के हो भनेदेखि बिगो चाहिँ 1 करोड भयो भनेदेखि उसलाई 1 करोड नै जरिवाना हुन्छ। यहाँ जस्तै लेखिदिनु पनि सक्नुहुन्छ, अझै यसलाई क्लियर जस्तै यहीँनिर लिस्ट जफत पनि हुन्छ, जस्तै भन्दा अझै लेखिदिनु भयो भनेदेखि चाहिँ जस्तै कसैले चाहिँ यो भ्रष्टाचार चाहिँ 50,000 चाहिँ बिगो कायम भएकोमा उसलाई जरिवाना 50,000 नै हुन्छ। कसैले चाहिँ 50 लाख भ्रष्टाचार गरेको रहेछ भनेदेखि है 50 लाख चाहिँ बिगो कायम हुन्छ र यति बेला उसलाई चाहिँ जरिवाना पनि 50 लाखै हुन्छ भनेको उदाहरणसहित लेख्नुभयो भनेदेखि त्यो त धेरै पर्फेक्ट भइहाल्यो, धेरै मौलिक उत्तर भयो। त्यो सक्नु भएन भनेदेखि यदि कमसेकम कण्ठै गर्दाखेरि पनि बिगो बमोजिम जरिवाना हुन्छ भनेर लेख्नुभयो भनेदेखि पनि भयो है। मैले भने नि बिगोको कुरामा पनि अलिकति यहाँले उदाहरणसहित प्रश्न दिन सक्नुभयो भनेदेखि त्यो उत्तर चाहिँ एकदम मौलिक ढङ्गको भयो, उत्कृष्ट उत्तर भयो। यो उत्कृष्ट उत्तर मौलिक उत्तर सबै चाहिँ मैले भने अरूले पनि कण्ठै गरेको हुबहु चाहिँ सधैँ लेख्न पाइँदैन। आफूले कहिलेकाहीँ चाहिँ यही तरिकाले चाहिँ आफूले पनि भ्यालु एड गर्नु होला भन्ने हिसाबले मैले त्यति कुरा यहाँहरूलाई भनेको। अब अर्को प्रश्नमा गएँ है, यसको उत्तर लेख्न सकिहाल्नुहुन्छ। मैले निष्कर्ष त्यहाँ लेखेको छैन, मैले उत्तरको खाका मात्रै भने। यो नोट पनि मैले यहाँहरूलाई दिने हो भनेदेखि चाहिँ म पेजमा राख्ने किसिमले दिन्न होला, किनकि मैले यहाँहरू तयारी गरेको बुझाउनको लागि मात्रै बनाएको खाका हो होइन, पुरै उत्तर होइन। फेरि यहाँहरू कसैले फेरि यो उत्तर चाहिँ अपूर्ण उत्तर भन्ने बुझ्नु होला है। अपूर्ण उत्तर भन्दा पनि मैले यहाँहरूलाई बुझाउनको लागि तयार गरेको खाका हो। यो अनुसारले आफैले चाहिँ भ्यालु अलिकति याद गर्न सिक्नुपर्छ। यसको निष्कर्ष के लेख्नु छ है, 10 नम्बरको निष्कर्ष केही न केही त लेख्नु होला। निष्कर्ष भनेर लेख्नु पर्दैन, अत भनेर लेखे पनि हुन्छ होइन, के लेख्नुहुन्छ, अत भने पनि हुन्छ, सारमा भने पनि हुन्छ। कसैले भन्न सक्नुहुन्छ?
किन चुपचाप? यसको निष्कर्ष के लेख्नुहुन्छ?
पूर्ण र प्रभावकारी पालना गर्नुपर्छ भ्रष्टाचार निवारण सम्बन्धी।
हुन्छ, त्यो गरेर लेख्दा पनि हुन्छ होइन, अथवा भ्रष्टाचारको कुरा भएको हुनाले
त उल्लेखित माथि दिएको।
भ्रष्टाचार
माथिका सजाय तथा जरिवानाहरू चाहिँ भ्रष्टाचार निवारण ऐनले तोकिएका जरिवाना तथा सजायहरू हुन् र उक्त चाहिँ कार्य गरेमा सोही बमोजिम जरिवाना तथा सजाय हुने गरेको छ र उक्त कार्य निर्मूल गर्न चाहिँ
प्रभावकारी निवारण
ठिक छ, त्यो भयो। तर मैले अलिकति यो सकारात्मक सन्देश दिने खालको लेख्ने के हो भनेदेखि यसरी अलिक माथि लेख्न सक्नुहुन्छ।
सबै सचेत नागरिकले।
अब भ्रष्टाचार चाहिँ यो निष्कर्षमा लेख्न सक्नुभयो, 10 नम्बर प्रश्न हो। भ्रष्टाचार चाहिँ नेपालको एउटा डरलाग्दो रोग हो होइन, अथवा यो चाहिँ ठुलो समस्या हो यो, र त्यसको चाहिँ रिश्वत चाहिँ हाम्रो भ्रष्टाचारको मुख्य चाहिँ प्रकार होइन, मुख्य भ्रष्टाचार भनेको मुख्य अब रिश्वत चाहिँ भ्रष्टाचार मध्येको पनि भ्रष्टाचारजन्य कसुर मध्येमा चाहिँ मुख्य कसुर हो। र यो माथि उल्लेख गरिएका यो सजायको चाहिँ प्रभावकारी कार्यान्वयन गरेर हामीले भ्रष्टाचार चाहिँ रोकथाम नियन्त्रण गर्नको लागि चाहिँ लाग्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने किसिमले यहाँले भनेको कुरामा चाहिँ रिश्वत लिने दिनेलाई चाहिँ माथि लेखिए बमोजिमको कडा दण्डको व्यवस्था गर्नुपर्छ होइन, प्रभावकारी ढङ्गले चाहिँ के गर्नुपर्छ भन्ने अथवा निष्पक्ष ढङ्गले
हजुर हजुर। सजायहरूको इमान्दारीपूर्वक पालना गराउनुपर्छ भन्दा नि भयो सर।
हो हो, त्यसलाई चाहिँ एकदम कडाइको साथ भने पनि हुन्छ होइन, कडाइको साथ अब त्यसलाई निष्पक्षतापूर्वक माथि दिएको जो छ यो दण्ड सजायको चाहिँ प्रभावकारी किसिमले कार्यान्वयन गर्नुपर्छ है भन्ने किसिमले लेख्नुभयो।
राष्ट्र सेवकले चाहिँ यी कार्यहरूबाट अलिक टाढा रहनुपर्छ भन्दा पनि भयो भने सर।
त्यो कारण त्यो टाढा रहनुपर्छ भन्ने पनि भयो। सकेसम्म चाहिँ यो सजा चाहिँ पाउने काम गर्नु हुँदैन भन्नु पर्यो। तर यसले के व्यवस्था गरिएको छ भनेको छ, खास यसमा चाहिँ व्यवस्था त माथि लेखिसकियो। यी व्यवस्थाको चाहिँ एकदम नडराइकन फेरि भेदभाव नगरिकन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु आवश्यकता हो। त्यो गर्न सकेपछि मात्रै हामी नेपाललाई चाहिँ भ्रष्टाचार मुक्त मुलुक बनाउन सक्छौँ भन्ने किसिमले 10 नम्बरको प्रश्न भएको हुनाले त्यसरी अलिकति यहाँले भ्रष्टाचार नेपालको एउटा डरलाग्दो रोग हो, हामी क्यान्सर रोग भन्छौँ, क्यान्सरभन्दा पनि डरलाग्दो रोग भन्छौँ होइन, त्योसँग तुलना गरेर लेख्न सक्नुहुन्छ है। अब त्यसपछि बजेट तर्जुमा र स्वीकृति, यहाँहरूको सिलेबसमा चाहिँ यो बजेट अनुमान भनेको छ, अनुमान भनेको छ, अनुमान भनेको छ है, अनुमान भनेको छ र त्यसपछि स्वीकृति, यति मात्रै पढ्ने हो, अरू पढ्नुपर्ने छैन। तर्जुमा भनेको यहाँहरूले लेख्नुपर्ने के थियो भनेदेखि मैले यहाँलाई सिकाएको चाहिँ तर्जुमामा के थियो भनेदेखि तर्जुमा है, तर्जुमा भनेको मैले के भने भनेदेखि आमा काका पेश भने, तर यही लेख्नुपर्छ भन्ने थिएन। यो पनि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा भएको कुरा। यसबाट के हो भने आबे त दुईटा कुरा छन्। एउटा के गरिन्छ भने तर्जुमाको चाहिँ एमटिएफ बनाउने हो, एमटिएफ बनाउने, मैले आबाट दुईटा कुरा लेखेँ। आबाट चाहिँ 2 नम्बरमा चाहिँ के गर्ने भनेदेखि आकार र सीमा निर्धारण गरिन्छ है, आकार र सीमा निर्धारण गरिन्छ, सीमा निर्धारण गरिन्छ। त्यसपछि अब मार्गदर्शन, यो माबाट मार्गदर्शन र सीमा पठाउनु, मार्गदर्शन दर्शन र सीमा तयार गरिन्छ र तयार गरिसकेर यो राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय चाहिँ मन्त्रालयलाई पठाउँछन्, मन्त्रालय विभागलाई, विभागले मातहत कार्यालयलाई पठाउँछन्। भनेको मार्गदर्शन र सीमा पठाउने काम हुन्छ। अर्को काम के हुन्छ भनेदेखि अब कार्यक्रम र बजेट है, सँगसँगै लेखेको कार्यक्रम र बजेट चाहिँ तर्जुमा गर्ने काम हुन्छ। अब तलबाट हुन्छ क्या यो काम चाहिँ 1 2 3 4। त्यसपछि 5 नम्बरमा चाहिँ अब कार्यक्रम र बजेटमा चाहिँ छलफल हुने हो, अब छलफल हुन्छ, छलफल हुन्छ। त्यसपछि के हुन्छ भनेदेखि बजेट स्वीकृति, बजेट अनुमान भनौँ न, अनुमान स्वीकृति गर्ने, स्वीकृति गर्ने, अनुमान स्वीकृति गर्ने र जेठ 15 नेपाल सरकार भनेको छ, जेठ 15 मा चाहिँ संसदमा पेश भनेको छ। यो कुरा लेख्नुपर्ने थियो तर्जुमामा। यति 6वटा कुरा मात्रै यहाँले सम्झनु भए पनि हुन्छ होइन। मैले यहाँ लेखेको कुरा यही नै हो त, यसलाई मैले सम्झन सहिलोको लागि आमा काका पेश गर्ने भनेको थिएँ। तर यसैलाई आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा के भन्छ भन्दाखेरि 1 नम्बरमा चाहिँ एमटिएफ बनाउनुपर्छ भन्यो, 2 नम्बरमा आकार र सीमा निर्धारण गर्नुपर्छ भन्यो, 3 नम्बरमा चाहिँ अब बजेटको सीमा कति हो त, अब सीमा र मार्गदर्शन चाहिँ राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले चाहिँ मन्त्रालयलाई पठाउनुपर्छ, अनि मन्त्रालयले चाहिँ मातहत निकायलाई पठाउनुपर्छ भन्ने हो। चौथोमा के हो भनेदेखि अब तल्लो निकायदेखि माथिल्लो निकायहरूले आफ्नो चाहिँ कार्यालयको कार्यक्रम र बजेट तर्जुमा गर्नुपर्छ। यहाँ चाहिँ त्रिवर्षीय खर्च प्रक्षेपण सहित भनेको छ क्या, हरेकले चाहिँ यो एमटिएफ सहित चाहिँ बनाउनुपर्छ भनेको। त्यो बनाइसकेपछि त्यसमा चाहिँ छलफल गरिन्छ। योजना आयोगमा चाहिँ नीतिगत छलफल र अर्थ मन्त्रालयमा चाहिँ शीर्षकगत के कुन शीर्षकमा कति बजेट दिने भन्ने छलफल गरिन्छ र त्यसपछि के गरिन्छ भनेदेखि त्यो बजेटको मस्यौदा तयारी गरिन्छ र मस्यौदा चाहिँ मन्त्री परिषदद्वारा स्वीकृत गर्ने र जेठ 15 मा संसदमा पेश गर्न सकिन्छ, गरिन्छ। यो चाहिँ तर्जुमाको कुरा भयो। अब स्वीकृति भनेको चाहिँ है, स्वीकृति भनेकोमा के लेख्नुपर्छ भनेदेखि स्वीकृति भनेको के हो भनेदेखि यहाँ जान्नुपर्छ बजेट चाहिँ जेठ 15 मा चाहिँ संसदमा पेश गरियो, दुवै सदनबाट के गरिन्छ भनेदेखि पारितको कुरा गर्न पर्यो, पारितको कुरा गर्न पर्यो, अनि राष्ट्रपतिबाट प्रमाणितको कुरा गर्न पर्यो, अनि राजपत्रमा प्रकाशित है, राजपत्रमा प्रकाशित भएपछि स्वीकृतिको कुरो धेरै लामो छैन। अनि बरु के लेख्न सकिन्छ भनेदेखि बजेट चाहिँ यो दुवै सदनबाट पारित गर्नुपर्छ। दुवै सदनबाट पारित भइसकेपछि सभामुखले है, यो प्रतिनिधि सभाको सभामुखले चाहिँ प्रमाणित गरेर त्यसलाई यो प्रमाणीकरण राष्ट्रपतिकोमा पठाइन्छ। राष्ट्रपतिले 15 दिनभित्र के गर्नुपर्छ भनेदेखि त्यसलाई स्वीकृति गर्नै पर्छ। अरू कानुन जस्तो गरेर अरू विधेयक जस्तो गरेर एकचोटि हेरेर पठाऊ भन्न पाउँदैन। बजेट र आर्थिक विधेयक चाहिँ 15 दिनभित्र स्वीकृति गर्नै पर्छ। 15 दिनभित्र स्वीकृति गरिदिन्छ र स्वीकृति गरिसकेपछि के हुन्छ, त्यो राजपत्रमा प्रकाशित हुन्छ। राजपत्रमा प्रकाशित भएको मितिदेखि चाहिँ लागू हुने हो क्या है। त्यो भएको हुनाले त्यसलाई स्वीकृति भएको मानिन्छ। अरू यहाँलाई कार्यान्वयनको कुरो भनेको अब साउन 1 गतेदेखि स्वीकृति भए अनुसारले राजस्व सङ्कलन गर्ने र खर्च गर्ने कुरा के हो भनेदेखि कार्यान्वयन हो। अब कार्यान्वयनको कुरा यहाँहरूको सिलेबसमा राखेन। अनि मूल्याङ्कन भनेको के हो भनेदेखि सही ढङ्गले चाहिँ कार्यान्वयन भएको छ कि छैन, त्यसमा चाहिँ के गर्ने, यो मोनिटरिङ गर्ने कुराहरू, समीक्षा गर्ने कुराहरू, अडिट गर्ने कुराहरू भनेको मूल्याङ्कन हुन्। ती कुरा यहाँहरूको पछि आएन। यहाँहरूको सिलेबसमा चाहिँ मात्रै तर्जुमा भन्यो र स्वीकृति भन्यो। है, स्वीकृति भनेको फेरि एकचोटि मैले भने दुवै संसदबाट पास गर्ने, पास गरिसकेपछि प्रतिनिधि सभाको सभामुखले प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा पठाउँछ। राष्ट्रपतिले 15 दिनभित्र त्यसलाई के गर्नुपर्छ भनेदेखि प्रमाणीकरण गर्नुपर्छ र तत्पश्चात त्यो चाहिँ राजपत्रमा प्रकाशित हुन्छ र त्यसलाई बजेट स्वीकृतिको चरण चाहिँ चक्र चाहिँ पुरा हुन्छ, चरण पुरा हुन्छ भनेर लेख्नु पर्यो। सकिन्छ?
सकिन्छ सर।
उत्तर छ यहाँ फेरि उत्तर।
सर, यो एमटिएफ तयार गर्ने भनेर मात्रै लेख्दा हुन्छ कि यो कार्यालयले यो एमटिएफ तयार गर्ने भनेर लेख्नुपर्छ?
कार्यालयले होइन, पहिले गर्ने त के हो भनेदेखि
मन्त्रालय, अर्थ मन्त्रालय।
एमटिएफ चाहिँ पुरै नेपाल सरकारको अर्थ मन्त्रालयले गर्ने भयो एमटिएफको कुराहरू होइन। लामो लेख्न यस्तो
अब हामीले यो तर्जुमा प्रक्रिया लेख्दाखेरि एमटिएफ तयार गर्ने मात्रै लेख्नु पर्यो कि अर्थ मन्त्रालयले एमटिएफ तयार गर्ने लेख्नु?
यो दुइटै लेख्दा अर्थ मन्त्रालयले लेख्ने भनेर लेख्दा त बिग्रिएन, त्यो जुन डिटेलै भयो। तर कुरा बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो 5 नम्बरको प्रश्न छ है, नम्बर धेरै छैन।
हजुर।
यहाँले एमटिएफ तयारी गर्ने बनाउने भनेर लेख्नुभयो भनेदेखि पनि यो कुरो चाहिँ बुझिहाल्ने भयो। इक्जामिनरले यसमा चाहिँ त्यति गर्दैन होला होइन। यो खास अझै पनि यहाँ लेख्न सक्नुहुन्छ, एक लाइन छ नेपाल अर्थ मन्त्रालय भनेर लेखिदिनु भयो भनेदेखि यसले त केही बिग्रेन, अझै अझै क्लियर बनाएको न हो है, अर्थ मन्त्रालयले बनाउने भन्ने कुराहरू भयो।
हस् सर।
त्यसपछि आकार र सीमा निर्धारण गर्ने त छुट्टै समिति छ होइन, त्यो फेरि समितिले भन्ने लेख्नु पर्ला, फेरि कसले भन्नेतिर गएपछि फेरि त्यो समस्या होला, फेरि यहाँ लेख्यो यहाँ लेखेन भन्ने होला।
त्यही त सर, त्यो कसले भनेर लेख्न खोज्दा चाहिँ एन्सर बिग्रिने सम्भावना धेरै भयो क्या मेरो तर्फबाट।
हो ठिक हो। यो कहाँनिर झुकिन्छ भनेदेखि यो त लेखिहाल्नु भयो, अब आकार र सीमा पनि कसले हो त यहाँ लेखे त यहाँ पनि लेखौँ भन्ने मन लाग्छ नि फेरि। त्यसो भएको हुनाले
त्यही त सर। हजुर सर।
मेरो सुझाव त के हो भनेदेखि, किनकि यो लेख्नुपर्ने कुरा मैले छोटकरीमा लेख्दाखेरि 6वटा बुँदा भएको छ, 2.5 नम्बरको प्रश्न त यो 3 नम्बर होला भने 3 + 2 होला भन्ने मानौँ। 3 नम्बरको लागि 6वटा बुँदाभन्दा बढी लेख्नु पर्ने त छैन होइन। खरिदारको परीक्षा हो, यहाँ धेरै विश्लेषण गर्ने खालको पनि होइन। खासमा चाहिँ भएको फ्याक्ट कुराहरू जे छ त्यो लेख्नुपर्ने हो। त्यसो भएको हुनाले मेरो सुझाव चाहिँ यहाँहरूले एमटिएफ बनाउने, आकार र सीमा निर्धारण गर्ने भनेर चाहिँ छोटकरीमा लेख्नुभयो भनेदेखि चाहिँ यो उत्तर चाहिँ एकदम हेर्दाखेरि पनि अहिले त अब यो सानो साना बुलेटको जमाना छ होइन, त्यो राम्रो होला भन्ने लाग्छ है। त्यो हो। अब म धरौटीमा गएँ है।
हुन्छ सर।
धरौटी लेखाको अर्थ र महत्त्व, मैले महत्त्वको कुरो किन लेखेको भन्दा कहिलेकाहीँ यो प्रश्न यहाँहरूले पढ्नु भएको थिएन, एकदम अनसिन क्वेसन आउला अरे होइन। आयो भनेदेखि पनि लेखा भनेको श्रेष्ठताको कुरा गरेको, हामीले धरौटीका कुरालाई व्यवस्थित अर्थमा आउला, धरौटीको कुरालाई व्यवस्थित ढङ्गले राख्यौँ भनेदेखि त्यसबाट के महत्त्व हुन्छ, के फाइदा हुन्छ भन्नेबाट जता पनि लेख्न सकिन्छ।
सर, एउटा कुरा, यो बजेट संसदबाट चाहिँ प्रमाणित अनि राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण।
हजुर, यस्तो हुन्छ, यो विधेयकको हकमा के हुन्छ भन्दा यो चाहिँ अर्थ विधेयक भयो होइन, यो यो के हो भनेदेखि जुन सदनमा पेश भएको हुन्छ, पेश भएको सदनको चाहिँ सभामुखले यो बजेट चाहिँ प्रतिनिधि सभामा पेश गर्नुपर्छ। त्यो सभाबाट यो पास भएको कुरा प्रमाणित गर्ने भनेको क्या है। यो सभामुखले गर्ने भनेको चाहिँ पास भएको कुरा जो विधेयक थियो, विधेयक चाहिँ यसरी पारित भएको भन्ने कुरा प्रमाणित गरेर पठाउने हो। अनि राष्ट्रपतिले गर्ने भनेको त्यसलाई चाहिँ पहिले पहिले चाहिँ हामी लालमोहर भन्थ्यौँ, उसले चाहिँ पुरै स्वीकृति गर्ने हो भनेको क्या। यसले चाहिँ स्वीकृति भनेर लेख्नु होला, अझै प्रमाणीकरण पनि भन्ला, स्वीकृति पनि भन्ला। तर सभामुखले चाहिँ त्यो सदनबाट पास भएको कुरा प्रमाणित गर्ने भनेको, राष्ट्रपतिले चाहिँ यो संसदले पारित गरेर पठाएको कुरालाई चाहिँ स्वीकृति गर्ने कुरा हो होइन। त्यो शब्द लेख्नुभयो भनेदेखि यहाँहरूले अझ राम्रो हुन्छ है।
हस् सर।
मैले यहाँहरूलाई धरौटीको कुरा गर्दै थिएँ। महत्त्व भन्यो भनेदेखि जहाँ पनि छ, यदि अनसिन क्वेसन आयो भनेदेखि यहाँहरूले के बुझ्नु पर्यो भनेदेखि हामीले जे पनि व्यवस्थित ढङ्गले राख्यौँ भनेदेखि त्यसबाट के फाइदा हुन्छ भन्नेबाट जति पनि बुँदा लेख्न सकिन्छ। यो मैले समय धेरै नभएको हुनाले एक्चुअली मैले यहाँहरूलाई यही देखाएँ। बजेटको कुरा धरौटी वा धरौटी श्रेष्ठता भनेर एउटै कुरा हो होइन, यसले बुझ्नु भएको छ, यसले आफ्नो तरिकाले लेख्न पनि सक्नुहुन्छ। कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको जो जमानत रकम वा रिटेन्सन मनी वा अर्नेस्ट मनी, बिड बोन्ड वा पर्फर्मेन्स बोन्ड वा अन्य कुनै कारणले सुरक्षण बाबत राखिएको रकमलाई धरौटी भनिन्छ। धरौटीका व्यवस्थित रूपमा अभिलेख राख्ने, प्रतिवेदन तयार गर्ने र विश्लेषण गर्ने कार्यको समग्रतालाई हामी के भन्छौँ भनेदेखि धरौटी लेखा, धरौटी श्रेष्ठता भन्छौँ। सोधेको छ धरौटी लेखाको कुरा गरेको अथवा अगाडिको कुरा बिर्सिहाल्यो भनेदेखि पनि के लेख्नु पर्यो भनेदेखि जो धरौटी छ, धरौटीलाई चाहिँ व्यवस्थित रूपमा अभिलेख राख्ने, प्रतिवेदन तयार गर्ने, विश्लेषण गर्ने कार्यको समग्रतालाई हामी धरौटी श्रेष्ठता भन्छौँ। अब यसको चाहिँ यहाँ महत्त्व भनेको थियो, मैले पहिलेको नोटमा चाहिँ उद्देश्य, आवश्यकता, महत्त्व जे पनि भन्न सक्छ भने, तर यहाँ महत्त्व सोधेको छ भनेदेखि फेरि अहिले महत्त्वकै हेडिङ लेख्नु पर्यो है। धरौटी लेखा प्रणालीको महत्त्व भन्नु पर्यो है। मैले त्यही भएर उत्तर यहाँ खाका मात्रै भनेको छु, प्रश्न अनुसार मिलाएर लेख्नुलाई भनेको कारण त्यही हो। एउटा त के भयो भनेदेखि यसले गर्दा यसको महत्त्व के हो भनेदेखि धरौटी कारोबारको व्यवस्थित रूपमा अभिलेख राख्नु भन्ने मैले शब्द प्रयोग गरेँ। यो के को लागि यस्तो मैले क्रियापद भन्छु यसलाई होइन, यो क्रियापद के को लागि प्रयोग गर्छु मैले?
उद्देश्यको लागि।
क्रियापद भनेको भर्ब हो होइन, भर्ब हो। अभिलेख राख्नु, बनाउनु अथवा राख्ने बनाउने भनेको उद्देश्यको लागि हो। महत्त्व सोध्यो भनेदेखि चाहिँ धरौटी कारोबारको व्यवस्थित रूपमा अभिलेख राख्छ भन्न सक्छौँ हामी, राख्दछ भन्ने बनाउने। धरौटी व्यवस्थापनलाई सरल, सहज एवं प्रभावकारी बनाउने भनेको उद्देश्य लेखिन्छ भनेदेखि महत्त्वको लागि लेख्दाखेरि बनाउँछ होइन, यस्तो वर्ष भन्ने कुराहरू। धरौटीको रकमको हिनामिना, चोरी, दुरुपयोग हुनबाट रोक्छ। धरौटी सम्बन्धी केन्द्रीय लगत तयार गर्ने काम गर्छ। धरौटी लेखा निरीक्षण तथा लेखा परीक्षण कार्यलाई सहज बनाउँछ। नीति निर्माता तथा सरकारवालाहरूलाई धरौटी सम्बन्धी सूचना र तथ्याङ्क चाहिँ भने धरौटीको हामीले सही ढङ्गले चाहिँ लेखा राख्यौँ भनेदेखि त्यसले के हुन्छ भनेदेखि लेखा परीक्षणलाई पनि सहयोगै गर्छ, त्यसपछि अरू केही नीति बनाउँदा पनि सहयोग गर्छ, जिम्मेवार पक्षलाई जवाबदेह बनाउँछ र धरौटीको फिर्ता गर्ने कुरालाई पनि फिर्ता गर्ने कुरा निश्चित समयभित्र चाहिँ हामी धरौटी राखेपछि फिर्ता गर्ने हो कि सदस्य भनेको चाहिँ अब त्यसलाई चाहिँ अब धरौटीलाई चाहिँ राजस्व आम्दानीमै बाँधिदिने कुरा हो कि त्यो काममा पनि सहयोग पुर्याउँछ भनेको है। यसबाट के हो भनेदेखि हामीले धरौटीको राम्रोसँग लेखा राख्यौँ भनेदेखि त्यसबाट हुने फाइदा के रहेछ त, महत्त्व के रहेछ भनेपछि त एउटा लेखा परीक्षणलाई पनि त्यसले सहयोग बनाउँदो रहेछ, फिर्ता गर्ने र एउटा सदस्यलाई सहयोग गर्छ, त्यो सम्बन्धी केही सरकारले नीति बनाउनलाई पनि सहयोग गर्छ है। त्यसपछि यो धरौटीको यसरी लेखा राख्यो भने दुरुपयोग हुन पनि दिँदैन, हिनामिना हुन दिँदैन र समग्रमा चाहिँ यो हामी वित्तीय सुशासनको कुरा गर्न सक्छौँ। यहाँले वित्तीय सुशासन कायम गर्छ है, वित्तीय सुशासन कायम गर्छ भन्नेतिरबाट लेख्न सकिन्छ। खासै गाह्रो कुरा होइन। यदि तयारी गर्नुभएको थिएन भनेदेखि पनि सबैतिर कमन बुँदा हुन्छ कि यी बुँदा जुन छन् सबैतिर फिट हुने खालका बुँदाहरू हुन्, यहाँले लेख्न सक्नुहुन्छ। मात्रै त्यो धरौटी भन्नेको परिभाषातिर चाहिँ थाहा भएन भने त्यो त नलमलिने है, अथवा छोटकरीमा चाहिँ कुनै काम टुङ्गो नलागेसम्म चाहिँ सुरक्षण बापत राखिएको रकमलाई हामी धरौटी भन्छौँ र त्यो धरौटीको चाहिँ व्यवस्थित र अभिलेख राख्ने, प्रतिवेदन तयार गर्ने, विश्लेषण गर्ने कार्यको समग्रतालाई धरौटी श्रेष्ठता भनिन्छ भनेर लेख्ने है। यो प्रश्नको कुरा यो थियो। त्योभन्दा क्लियर छ होला यसमा, अब धेरै योभन्दा भनिराख्नु पर्दैन होला।
सर,
हजुर।
यो सदर सेवा गर्ने अवस्था कस्तो कस्तो हुन्छ?
अब फेरि त्यता गएपछि फेरि अघि पनि एक दुईवटा क्वेसन त बाँकी रह्यो, पहिले सकौँ त्यसपछि जाउँला है। अब अर्को आयकर ऐन 2058 मा रोजगारदाताबाट भएको करकट्टी सम्बन्धी बेसी साह्रै महत्त्वपूर्ण प्रश्न हो। मैले अस्ति पनि यसको उत्तर भनिहालेँ, यो अहिले भन्नु पर्दैन होला हो।
हजुर, भनिसक्नु।
पर्दैन सर।
यो भुक्तानीमा करकट्टी भन्नेको जो थियो, भुक्तानीमा करकट्टी भन्नेको चाहिँ पहिलो यही थियो। करकट्टी भित्रको चाहिँ जो परिच्छेद 17 थियो त्यसमा 17 को दफा कतिदेखि कति थियो?
87 देखि 93 भित्रको थियो। र यो दफा 87 को कुरोमा जे थियो त्यही कुरा लेख्ने हो।
93सम्म।
यो चाहिँ आर्थिक ऐन 2063 भनेको त्यो बजेटले चाहिँ के गरेको छ भनेदेखि पुरानो व्यवस्थामा संशोधन भएको छ है। मैले अगाडिको क्लासमा पनि भनेको थिएँ। यसमा अलिकति ठ्याक्क यो यहाँ परीक्षाको लागि महत्त्वपूर्ण कुराहरू छ। यहाँहरूसँग भएको बुकमा अधिकांशमा चाहिँ गल्ती नै होला भन्ने लाग्छ मलाई। अस्ति मात्रै एकजना
सर यसमा 1 लाखसम्मको 1% त्यसरी लेख्न मिल्छ कि नै?
1 लाखसम्म त्यो त यहाँहरूले फेरि उसमा जानुभयो है, केमा जानुभयो भनेदेखि त्यहाँ भएको व्यवस्था होइन, समग्र उसमा जानुभयो होला, आयकरको कुरामा जानुभयो, करकट्टीको कुरामा नगएर जस्तो त्यहाँ भएकै व्यवस्था के हो भनेदेखि यही हो है। यहाँ त्यहाँ भएको आयकर ऐन, मैले यसको उत्तरमा पनि के भनेको अलिकति भूमिका लेख्नु होला भने मैले होइन, आयकर ऐन 2058मा रोजगारदाताबाट भएको करकट्टी सम्बन्धी व्यवस्था भनेको थियो। 1 लाख कहाँ हुँदैन, 10 लाखसम्म करयोग्य आय भएमा चाहिँ 1%को कुरा गरियो।
10 लाख।
10देखि 15 लाखसम्म भएकोमा चाहिँ यहाँहरूले यो एकजना सरले होला सायद अगाडिको कुरा नलेखेर चाहिँ यो त 10% मात्रै, त्यसपछि यो कुरा नगरेर यति पर्सेन्ट मात्रै भनेर लेख्नु भएको थियो। त्यो अपुरो उत्तर हो है।
त्यो
त्यो उत्तरको चाहिँ यहाँहरू
देवराज सरले पठाएको थियो सर।
मैले कसको भन्ने थाहा पाएन, तर यहाँहरूले चाहिँ
देवराज सरले पठाएको थियो अस्ति, लेखेको थियो।
यो पछाडिको चाहिँ यो चाहिँ हो, तर अगाडिको पार्ट पनि हो कि दुईवटा गरेर हो, किनकि 10देखि 15 लाखसम्म करयोग्य आय भएमा चाहिँ यो 10% होइन होइन, यो माथिको चाहिँ 10देखि 15को लागि मात्रै चाहिँ यो हो, अगाडिको लागि चाहिँ यो माथिको बाद दोहोरिँदै दोहोरिँदै आउँछ होइन। त्यो कुरा थियो, एकचोटि हेर्नु लागि यो महत्त्वपूर्ण प्रश्न हो 5 नम्बरको लागि। त्यसपछि यो प्रश्न भइहाल्यो, यो प्रश्नमा म धेरै गइनँ। सार्वजनिक खरिद ऐनको कुरामा गयौँ हामी। अब सार्वजनिक खरिद ऐन 2063मा तोकेका खरिद विधिहरू भनेको चाहिँ प्रष्ट ढङ्गले 5वटा भनेको छ। यहाँ कति छन् विधि?
यो भइसक्यो सर।
अस्ति भएको छ होइन,
भइसकेको छ यो।
11 प्लस 2 गरेर
11 प्लस 2।
13वटा छन्। अब के कस्तो अवस्थामा सोझै खरिद गर्न सकिन्छ भन्नेमा पनि 5 नम्बरमा सोध्यो, अवस्था धेरै छन्।
13वटा।
अहिलेको त्यो ऐनमा अझै संशोधन भएको छ, एकछिन म अहिले भएको ऐनबाट भएको देखाउँछु है।
67 गर्नु न सर।
हजुर
कबुल अङ्क घटाएर भन्ने थपेको छ सर, एउटा कबुल अङ्क घटाएर भन्ने।
हो, मैले विधिहरू चाहिँ यही मैले भने यो खाका हो, यसबाट आफैले उत्तर बनाउन सिक्ने। अब त अलिअलि मैले खाका दिइसकेपछि ऊ मेरै कण्ठ गर्ने अर्कै कण्ठ गर्ने भन्दा पनि मैले बेसी कुरा सिकाइसकेपछि आफैले अलिअलि लेख्न जान्नुपर्छ होइन।
यसमा यो जस्तो यो फुटकर खरिदमा छ नि सर, यति यति भन्ने छ नि, त्यो लेख्नुपर्छ कि यसमा के लेख्नुपर्छ? त्यो अवस्थामा चाहिँ लेख्ने बेला त्यो हेडिङै मात्र लेखे हुन्छ कि त्यसको भित्रको जस्तो
ए फुटकर खरिद भन्ने छैन, यसको विधि भन्न 5 नम्बरमा सोध्यो, यसमा चाहिँ यहाँले हेडिङ मात्र लेख्ने हो होइन। दुई खाले छ कि, एउटा माल सामान निर्माण कार्य अन्य सेवा खरिद गर्नुपर्दा चाहिँ यी कुरा भयो, बोलपत्र दुई बोलपत्र छ होइन, सिलबन्दी दरबारपत्र छ, सोझै खरिद छ, उपभोक्ता समिति छ, अमानत एकमुष्ट दर विधि छ।
परामर्श परामर्श गर्नु।
पछाडिको यो पुरै हेडिङ लेख्दा पनि नत्र मैले चाहिँ यही लेख्नु भन्छु, क्याटलग सपिङ भन्ने लेख्ने एउटा, अर्को चाहिँ यहाँ लिमिटेड टेन्डरिङको कुरा, अर्को बाइब्याक मेथडको कुरा, अर्को चाहिँ नयाँ विधि भनेको यसपटक थपेको चाहिँ रिभर्स अक्सन भनेको छ, कबुल अङ्क घटाकर गर्ने। कबुल अङ्कमा चाहिँ कसले चाहिँ है यो भनेको छ लागत रकम हुन्छ, त्यसमा जसले घटाघटमा दिन सक्छ घटाघटमा दिनेबाट लिने भन्ने कुरा गरेको एउटा यो। र परामर्श सेवाको दुईवटा छन्, त्यो भएको हुनाले 11 प्लस 2 गरेर 13वटा विधि छन्। यो यारले कण्ठ गर्नु, कण्ठ गरी पनि सक्नुभएको होला होइन, कण्ठ गर्नु होला। अस्ति पनि मैले भने
सर 5 नम्बरमा फेरि यति 13वटा लेख्यो भने विधि भइहाल्यो भने सर, अरू लेख्नु परेन।
भइहाल्यो, यसमा त केही लेख्नु परेन। त्यसपछि अर्को वस्तु वा सेवा सोझै खरिदका अवस्थाहरू भन्नेबाट पहिलेको नोट अलिकति चेन्ज गर्नुपर्ने छ होला है। यसमा चाहिँ यहाँ भन्नु, यसमा भन्नुभयो होला यहाँले तोकिएको रकमसम्मको फुटकर खरिदमा भनेको छ।
सर।
यो 5 नम्बर सोध्यो, अब भित्र छिर्ने कि नछिर्ने भन्ने कुरा भयो। अब है सोझै खरिदका कुरामा के हो भनेदेखि अब यो फेरि मुख्य कुरा हो है, इम्पोर्टेन्ट कुरा यही नै हो फेरि सोझै खरिदको कुराहरू।
भित्र फुटकर खरिदमा मुख्य छ, अब भित्र के गर्ने भनेर म त लेख्न पनि
फुटकर खरिदमा भन्नेमा चाहिँ यहाँहरू 5 नम्बरमा सोधेको छ भनेदेखि फुटकर खरिदमा भने जस्तै भनेर सबै लेख्नु पर्दैन यति बेला होइन, कहिलेकाहीँ यही पनि क्वेसन आइदिन सक्छ। यहाँ के हो भनेदेखि फुटकर खरिदमा के भन्यो भनेदेखि 10 लाख रुपियाँसम्मको लागत अनुमानको निर्माण कार्य माल सामानमा चाहिँ 10 लाखसम्मको सोझै खरिद गर्ने, परामर्श सेवाको लागि चाहिँ 5 लाखसम्म सोझै खरिद गर्ने। त्यस्तै गरेर यो अन्य सेवाको हकमा चाहिँ अन्य सेवाको हकमा भनेपछि अहिले धेरै परिभाषित गरेको छ।
25
यो सवारी साधन मर्मतका कुरा, भाडाका कुरा, यिनीहरूमा चाहिँ 5 लाखसम्मको मर्मत सम्भार चाहिँ सोझै गर्ने, तिनवटा कुरा गरेको कि यसमा। यसलाई निर्माण कार्य र माल सामान खरिदमा चाहिँ 10 लाख रुपियाँसम्म सोझै गर्ने, परामर्श सेवा र मर्मत सम्भारमा 5 लाखसम्मको सोझै गर्ने, औषधिको हो भनेदेखि चाहिँ 25 लाख रुपियाँसम्मको सोझै खरिद गर्ने भनेको यो चाहिँ ऐनमा भनेको होइन, तोकिए बमोजिम नियमावलीमा व्यवस्था गरेको, यो चाहिँ नियमावलीमा लेखेको कुरा हो, ऐनमा त यो हुँदैन। ऐनमा चाहिँ तोकिए बमोजिम मात्रै भनेको हुन्छ होइन। यो चाहिँ भयो। यहाँहरूले जान्दाखेरि यो समेत लेख्दा हुने भयो। त्यसपछि खरिदका शर्तहरू पुरा गर्ने प्राविधिक दक्षता र क्षमता एउटासँग मात्रै भएको अवस्थामा चाहिँ पनि सोझै खरिद गर्न सकियो। अब अर्को चाहिँ यहाँले जान्नुपर्ने, एउटा सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग खरिद गर्नु परेमा अथवा अन्तर्राष्ट्रिय अन्तर सरकारी निकाय जस्तो WHO, UNO, EU, OPEC जस्ता संस्थाबाट चाहिँ खरिद गर्नु परेमा, विशेष परिस्थितिमा खरिद गर्नु परेमा, यी लगायतका यी लेखेको थिएँ मैले। अहिले चाहिँ अलिकति संशोधन गरेर के बनायो भनेदेखि अलिकति चेन्ज गराएको छ है। अहिलेकोमा के भन्यो भनेदेखि अब हालसालै भएको संशोधनमा चाहिँ तोकिएको रकमसम्मको फुटकर खरिद त्यो भइ नै हाल्यो। अघि हामीले एउटा मात्रैसँग क्षमता भएको भन्ने पनि लेखेका छौँ, त्यही नै भइहाल्यो। एउटा मात्र आपूर्तिकर्ता भएकोमा पनि सोझै गर्ने हो भन्ने कुरा गऱ्यौँ। त्यसपछि एउटा सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग भनेको मैले G2G भन्छु नि, सार्वजनिक निकायले सार्वजनिक निकायसँग खरिद गर्दाखेरि अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थासँग भन्ने पनि सेमै छ, यो केही छैन। विशेष परिस्थिति भन्ने पनि सेम नै छ। करिब करिब पहिलेकोबाट चाहिँ 5 नम्बरलाई ठिक्क हुने खालको थियो। अहिले भएको संशोधनमा अलिकति धेरै थपेको यहाँ चाहिँ मैले पछाडितिरबाट गएँ। राष्ट्रपति वा प्रधानमन्त्रीको नेतृत्वमा हुने विदेश भ्रमण सम्बन्धी खरिद कार्य गर्नु परेमा चाहिँ सोझै खरिद गर्न पाइन्छ भन्ने कुरा गरियो। यहाँ बुझ्नुहुन्छ नि, दुईटा कुरा लेखेको छ नयाँ ऐनमा चाहिँ, एउटा टिएम भन्ने लेखेको छ, अर्को चाहिँ यसलाई हामी के भन्छौँ, सुरत भन्छौँ के अरे होइन, हुकुम भन्छौँ, यस्तो चिन्ह गरेको छ। यसले चाहिँ नयाँ कुरा चाहिँ यसमा गरेको छ। यो भनेकोमा संशोधन भएको, पहिले भएकोमा संशोधन भएको कुरा हो। ऐनले हेर्दाखेरि टिएम भनेको ठाउँमा चाहिँ यो टिएम भनेको संशोधन भएको भनेको पहिले एउटा थियो, यसलाई अलिकति संशोधन गर्यो। सार्वजनिक निकाय पक्ष वा विपक्ष भएको विवाद मुद्दामा नेपाल बाहिर हुने विवाद समाधान प्रक्रियामा सार्वजनिक निकायको तर्फबाट बहस पैरवी वा परामर्श गर्न आवश्यक विशेषज्ञ कानुन व्यवसाय नियुक्ति गर्नुपर्नेमा भन्यो। नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम नेपालले आतिथ्यता गर्ने अन्तर्राष्ट्रिय सभा, सम्मेलन, सेमिनार वा बैठक आयोजनाका लागि आवश्यक सामान खरिद गर्दाखेरि पनि सोझै खरिद गर्न सक्ने कुरा गर्यो। यो तरिकाले यहाँ धेरै लेख्यो है। सबै लेख्न त सम्भव हुँदैन होला, तर पहिले भएका कुराहरू यहाँले के सम्झनुहोस् भनेदेखि एउटा विशेष परिस्थितिमा सोझै खरिद गर्न सकिन्छ भनेको यहाँले कुनै बेला के भयो भनेदेखि भूकम्प गयो, महामारी फैलियो, युद्ध भयो भनेदेखि चाहिँ विशेष परिस्थितिमा सोझै खरिद गर्न सकिँदो रहेछ। अथवा अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थासँग भनेको चाहिँ डब्लुएचओबाट, ओपेकबाट, यिनीहरूबाट खरिद चाहिँ सोझै गर्न सकिँदो रहेछ। G2G यी तिनवटा चाहिँ यहाँहरूले कण्ठै गर्नुलाई तिनवटा चाहिँ बिर्सिने कुरो भएन। त्यसपछि यो पनि राम्रै नयाँ संशोधन भएकोबाट रहेछ। राष्ट्रपति प्रधानमन्त्रीको नेतृत्वमा हुने विदेश भ्रमण सम्बन्धी खरिद गर्नु पर्यो भनेदेखि नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम नेपालले आतिथ्यता गर्ने अन्तर्राष्ट्रिय सभा, सम्मेलन, सेमिनार, बैठक आयोजनाका लागि आवश्यक सामग्री खरिद गर्दाखेरि भन्ने कुराहरू। त्यसपछि यो फुटकर खरिद भन्ने कुरा लेख्नुभयो भनेदेखि चाहिँ फुटकर खरिदका कुरामा अथवा त्यो आपूर्तिकर्ता एउटा मात्रै छ भनेदेखि त्योसँग खरिद गर्नु पर्दाखेरि सोझै खरिद गर्न सकिन्छ भन्ने कुरा हो। पहिले अलि थोरै थियो, अहिले संशोधन भइसकेपछि अलि बढी बनाएको रहेछ है। तर पनि यो महत्त्वपूर्ण है, किनकि यो सोझै खरिदका कुराहरू, सिलबन्दी दरबार पत्रका कुराहरू यी चाहिँ एकदम महत्त्वपूर्ण हुन्। त्यसो भएको हुनाले एकचोटि यसलाई आफैले फेरि यसलाई रिराइटिङ गरेर यो 7-8 वटा बुँदा छ, म यति लेख्छु, यहाँ धेरै त धेरै छ, लेखिदिन सक्नुहुन्छ उत्तरमा चाहिँ। यो दफा यतिमा चाहिँ अलिक विस्तृतमा उल्लेख गरिएको छ। दफा 41 मा चाहिँ सोझै खरिद सम्बन्धी कुरा उल्लेख गरिएको छ र त्यहाँ उल्लेख गरिएको मध्येबाट मुख्य कुराहरू यी हुन् भनेर लेख्नुभयो भनेदेखि इक्जामिनरलाई पनि ए जान्न जाने रहेछ, तर यसले प्रश्नको भार अनुसारले घटाएर यो मुख्य कुरा मात्रै लेखेछ भन्ने कुरा हुन्छ होइन। त्यो भएको हुनाले यहाँहरूको जानेको छैन भन्ने चाहिँ इम्प्रेसन पर्दैन, तर जानेको रहेछ तर प्रश्न अनुसारले छोटकरीमा लेखेछ भन्ने हुन्छ है। यति कुरा गरेँ मैले। त्यसपछि मैले यहाँहरूलाई बेरुजुको कुरा गर्दै थिएँ। यो प्रश्नमा बेरुजु के भन्यो भने बेरुजुको नम्बर बाँडेर, किन बाँडेर मैले बाँडेर दिएको भनेदेखि हरेक ठाउँमा यसरी बाँडेकै हुन्छ भन्ने छैन कि, कहिलेकाहीँ नबाँडेर पनि दिएको हुनसक्छ। नबाँडेर दिएको बेला पनि त्यो आफैले यहाँहरूले चाहिँ त्यसलाई स्ट्रक्चरिङ गर्ने हो होइन। सामान्यतया यो पछाडिको कारण भनेपछि बढी नम्बर होला, 5 नम्बर होला होइन, अथवा 4 पनि हुनसक्छ। अगाडिको चाहिँ नेपालको अवस्था भनेको चाहिँ अगाडिको अवस्था भनेको चाहिँ यो पनि 4 हुनसक्छ होइन, 4 + 4 अथवा बेरुजु भनेको के 2 हुनसक्छ, 2 + 4 + 4 पनि हुनसक्ला होइन, अथवा 1 प्लस यो 4 + 5 पनि हुनसक्ला, जे पनि हुनसक्छ। यस्तोमा चाहिँ यो नम्बरै नबाँडेको बेला आफैले त्यसलाई चाहिँ यो होला भन्ने किसिमले 100% त्यो नहुन सक्छ होइन। यसलाई प्रश्नको यो ढाँचामा सोधेको होला भन्ने किसिमले यहाँहरूले आफै चाहिँ त्यो बनाउने हो। त्यति बेला चाहिँ केही फरक परेन। एउटा हेडिङ चाहिँ बेरुजु भनेर लेख्नु पर्यो, पहिले त जानिहाल्नुहुन्छ, प्रश्न नम्बर 10 को उत्तर भन्नु पर्यो, पहिले बेरुजु भन्ने बेरुजुको कुरा ट्याक लेख्न सकिहाल्नुहुन्छ। त्यसपछि अर्को चाहिँ मलेपको 63 प्रतिवेदन नेपालमा बेरुजोको समग्र अवस्था भनेको बेरुजोको कुरा मात्रै गर्ने भनेको क्या। जस्तो 63 प्रतिवेदनमा चाहिँ नेपालमा कति बेरुजु निस्क्यो, त्यो मध्ये असुल उपर गर्नुपर्ने है, नियमित गर्नुपर्ने र पेशी बेरुजु कति कति छ, त्यो बेरुजु मध्ये सङ्घ प्रदेश स्थानीय तहको बेरुजु कति छ र हालसम्म बेरुजु कति भयो भन्ने कुरा त्यही हो क्या त्यसमा लेख्नुपर्ने। यहाँ चाहिँ याद गर्नु होला फेरि 63 प्रतिवेदनको अवस्था लेख भने होइन, यसले त्यो अवस्थाभित्र भएको बेरुजुको कुरा मात्रै लेख भनेको हो कि होइन। र बेरुजु बढ्दै किन गएको छ भन्ने कुरो त सजिलैसँग लेख्न सकिहाल्नुभयो। एकचोटि यसमा मैले यहाँहरूलाई कण्ठै गर्नु पर्यो भने के कण्ठ गर्नु
सर यसमा यो यसको समग्र अवस्था भनेपछि यसमा छुटाउन नहुनुपर्ने कुराहरू चाहिँ के के हुनुहुन्छ सर?
छुटाउन नहुने कुराहरू मैले अलिकति देखाइहरूलाई। बेरुजुको कुरो मैले यहाँ नम्बर नबाँडेको हुनाले म यही लेख्नुपर्छ भनेन यसमा होइन। बेरुजुको कुरो चाहिँ यहाँहरूले धेरैले के गर्नुहुन्छ भनेदेखि बेरुजु भनेको चाहिँ रुजु हुन नसकेको रकम बेरुजु भन्नुहुन्छ, त्यस्तो लेखेर पुग्दैन होइन। यहाँहरूले चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमै प्रश्न लेखेको के हो भनेदेखि बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम प्रयोग रीत नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको पनि लेखा परीक्षण गर्दा औँल्याइएको वा ठहरिएको कारोबारलाई बेरुजु भन्छ। यो चाहिँ कण्ठ गर्नु होला है। बेरुजुको सन्दर्भमा चाहिँ धेरैले चाहिँ बेरुजु भनेको के हो, रुजु हुन नसकेको रकम बेरुजु भनेर लेख्नुहुन्छ, त्यस्तो खालको एकदम त्यो स्वतै लेखाइ भयो, त्यतिले हुँदैन है। यो चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा भएको यो लेख्ने। पछाडिको कुरा चाहिँ बरु अब सबै लेख्नु परेन, यो भार थोरै छ। बेरुजुलाई मुख्य दुई प्रकारमा बाँड्ने गरिन्छ, एउटा सैद्धान्तिक बेरुजु र अर्को चाहिँ लगती बेरुजु। र लगती बेरुजुलाई फेरि हामी मुख्य तीन प्रकारमा बाँड्छौँ भनेर असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बाँकी भनेर तलतिर नगए पनि हुन्छ यहाँहरूले। यति चाहिँ बेरुजुको कुरा यति चित्र मात्रै बनाइँदा पनि हुन्छ, यहीलाई चित्र नराम्रो भाषामा लेखे पनि हो। बेरुजु मुख्य दुई किसिमको हुन्छ, एउटा सैद्धान्तिक बेरुजु र एउटा लगती बेरुजु। र सैद्धान्तिक बेरुजु भनेको चाहिँ रकममा उल्लेख हुँदैन र लगती बेरुजुलाई पनि तीन किसिममा बाँड्ने गरिएको छ। एउटा असुल पर गर्नुपर्ने हुन्छ, एउटा नियमित गर्नुपर्ने हुन्छ, एउटा पेस्की बाँकी भनेर पेस्की बेरुजु भनेर लेखिएको हुन्छ भनेर लेख्ने। त्यसपछि यहाँ धेरै लेख्नुपर्ने छैन। यहाँ अघि प्रश्नको हकमा चाहिँ कुरा के थियो भनेदेखि नेपालमा यो बेरुजुको कुरा गर्दाखेरि अवस्था भनेको थियो नि, अवस्था भनेको एउटा चाहिँ यहाँले यो 88 अर्ब होला होइन, 88 अर्ब 88.09 अर्ब यो बेरुजु निस्किएको हो। यो कुरो चाहिँ यहाँले छुटाउनु भएन। त्यसमध्ये यसमध्ये चाहिँ असुल पर गर्नुपर्ने यो प्रतिशतमा लेख्दा हुन्छ क्या। अघि लेख्नु भएको थियो एकजनाले 37%, मैले मोटामोटी लेखेँ है 57% र त्यसपछि कति 6% है, 6%। यो चाहिँ असुल उपर गर्नुपर्ने असैती भन्ने सम्झिनुहोस्। अब असुल गर्नुपर्ने छ 37% छ। त्यसपछि यो नियमित गर्नुपर्ने होइन, अनियमित भएको चाहिँ 57% छ र यो पेस्की बेरुजु के छ भनेदेखि 6% छ। यो कुरा चाहिँ लेख्नु पर्यो एउटा। त्यसपछि यो अद्यावधिक बेरुजु कति भयो भन्ने कुरो चाहिँ हाम्रो हालसम्मको बेरुजु चाहिँ 755 जो छ नि, 7 खर्ब 55 अर्ब पुग्यो भन्ने कुराहरू है, 7 खर्ब 55 अर्ब पुग्यो भन्ने कुराहरू। त्यसपछि अर्को यसमा लेख्ने नै हो भनेदेखि चाहिँ बेरुजुको हकमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको बेरुजु भन्ने चाहिँ यो सङ्घको बेरुजु चाहिँ 1.83, प्रदेशको 1.63 र स्थानीय तहको 1.72% भनेर लेख्नुभयो भनेदेखि अथवा समग्र बेरुजु चाहिँ कति थियो भनेदेखि हाम्रो लेखा परीक्षण अङ्कको 1.84% भनेर लेख्नुभयो भनेदेखि चाहिँ यही हो बेरुजुको समग्र अवस्था। एकछिन मैले फेरि पनि भने बेरुजुको समग्र अवस्था कति भयो भनेदेखि चाहिँ यो लेखा परीक्षण भएको आर्थिक वर्षमा नेपालको टोटल बेरुजु चाहिँ कति देखियो भनेदेखि 88 करिब करिब 89 लेख्दा पनि हुन्छ, 88.09 अर्ब यति चाहिँ बेरुजु निस्कियो। यो भनेको कुल लेखा परीक्षण अङ्कको चाहिँ 1.84% निस्कियो। यसलाई चाहिँ हामीले यो लगती बेरुजुलाई तीन प्रकारमा बाँड्छौँ, असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने, पेस्की बेरुजुमा चाहिँ वर्गीकरण गर्दाखेरि क्रमशः 37%, 57%, 6% देखियो। र हालसम्मको चाहिँ बेरुजुलाई चाहिँ एकमुष्ट जोड्दाखेरि हालसम्मको बेरुजु चाहिँ 755 अर्ब अथवा 7 खर्ब 55 अर्ब भएको छ भनेर लेख्दाखेरि सकियो। अथवा बेरुजु भने यही त हो नि, कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम जुन छ यो पनि चाहिँ यहाँहरूले यो सहित जोड्नुभयो भनेदेखि चाहिँ कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम चाहिँ 7 खर्ब 87 अर्ब पुगेको छ। यो सबै जोडेर चाहिँ कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम समेत जोड्दाखेरि यति छ भनेर लेख्नुभयो भनेदेखि पनि हुन्छ। तर नम्बर चाहिँ बाँडेको छैन, तर नम्बर चाहिँ 3 नम्बर 4 नम्बरको मात्रै हो, 3 नम्बर 4 नम्बर मात्रै भएको हुनाले फेरि पनि भने मैले बेरुजु कति निस्कियो, त्यो भनेको कुल लेखा परीक्षण अङ्कको कति प्रतिशत भयो, असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेशी बेरुजु कति कति प्रतिशत छ, अनि सङ्घ प्रदेश स्थानीय तहको बेरुजु कति कति प्रतिशत छ, र हालसम्मको बेरोजु चाहिँ कति प्रतिशत पुगेको, के अरे हालसम्मको बेरोजु चाहिँ कति अङ्क पुगेको छ भन्ने कुरा लेख्नुभयो भनेदेखि त्यसको उत्तर त्यो हो। बेरोजु किन बढ्दै गएको छ भन्ने कुरो त गाह्रो भएन। बेरोजु बढ्दै जानुको मुख्य कारण के हो भने यिनीहरूमा सम्झिँदा पनि हुन्छ। एउटा त के हो भनेदेखि बेरोजु बढ्दै जानुको कारण कर्मचारीको क्षमता नभएको हुनाले लेखा राख्न नसकेर पनि होला, कागजात पुर्याउन नसकेका होलान्। अर्को चाहिँ के हो भन्दा अनियमित अथवा आन्तरिक एउटा छुट्याउनै नहुने कुरो चाहिँ के हो भनेदेखि आन्तरिक नियन्त्रण प्रणाली के हो भनेदेखि कमजोर भयो है। दण्ड पुरस्कार प्रणाली प्रभावकारी भएन, बेरुजु निकाल्नलाई कारवाही गर्ने जो हुन्थ्यो त्यो पनि भएन होइन। त्यस्तै गरेर यो लेखा परीक्षण लेखा परीक्षकहरूमा पनि के भएन भनेदेखि अलिकति इमान्दारिता निष्ठाको कमजोरी भयो। उही कुरालाई काहीँ चाहिँ बेरोजु लेखिदिन्छन्, काहीँ बेरोजु लेख्दैनन्। सार्वजनिक निकायले चाहिँ यो अनियमित तरिकाले चाहिँ कारोबार गरे। यिनै कुरा हुन्, त्यो गाह्रो कुरा होइनन्, कमन कुरा ती नै हुन्। डाटाको कुरामा मात्र यहाँ झुक्किने कुरा थियो भन्ने लाग्छ मलाई।
सर कुनै कुनै ठाउँमा यो बेरुजुको व्यापार बढ्नु भन्ने कुरा पनि लेख्या हुन्छ, यो व्यापार बढ्नु भने के हो?
त्यसपछि बेरोजुको व्यापार यो त्यति राम्रो शब्द त होइन। बेरोजुको व्यापार भनेको के हो भनेदेखि पहिले बेरोजु चाहिँ निकालिदिने होइन, अनि बेरोजु निकालिदिने पछि त्यही बेरोजु फर्स्यौट गर्छु भन्ने नाममा चाहिँ पैसा खाएर फर्स्यौट गर्ने भन्ने कुरा गरेको है। त्यसलाई चाहिँ बेरोजु निकालेर त्यसलाई बेचेर अनि त्यसपछि त्यसैबाट पैसा मागेर खाने भनेको कुरा गरेको। यो भनेको लेखा परीक्षकको, महालेखा परीक्षकको कार्यालयबाट खटाइएका लेखा परीक्षकहरूको यो इन्टिग्रिटीसँग, सदाचारितासँग, इमान्दारितासँग जोडिएको कुरा हो। के भनेको उनीहरू चाहिँ इमान्दार छैनन्।
सर यो हाम्रो स्थानीय प्रदेशभन्दा सङ्घको बेरुजु चाहिँ बढ्दै गइरहेछ नि दिनानुदिन, यसको कारण चाहिँ त्यो अरूभन्दा पृथक के हुनसक्छ र?
त्यस्तो होइन। अब यसमा के हो भनेदेखि यो बेरोजु धेरै देखिनको कारण चाहिँ स्थानीय तहको प्रदेशको भन्दा पनि स्थानीय तहको बेरोजु चाहिँ पहिला बढी थियो, स्थानीय तहको पछिल्लो समय चाहिँ अलिकति घट्दै गएको हो। सङ्घको धेरै बेरोजु चाहिँ यो अर्थ मन्त्रालयको देखिन्छ होइन। अर्थ मन्त्रालयले यो अबन्डा राखेका कुराहरूलाई होइन, अर्थ मन्त्रालयले अब यता अनुदान पठाएका कुराहरूमा पनि ती कुराहरूमा चाहिँ अलिकति यो अडिटले गर्दाखेरि चाहिँ रकम अन्तरका कुराहरूमा होइन ती कुराहरू मिलेन भन्ने त्यसरी बेरोजु चाहिँ त्यसरी ठुलो अङ्कमा निकालेको हो। त्यो अनुसारले हो, तर उसको बढ्दै गएको भन्नेतिर त्यसरी बुझ्नु हुँदैन है। समग्रमा चाहिँ बेरोजु अझै पनि भन्नुपर्छ, सङ्घ प्रदेश र स्थानीय तहको बेरोजु अझै पनि उच्च नै छ। हामीले मुलुकमा चाहिँ यो विकास, समृद्धि र सुशासन कायम गर्ने हो भनेदेखि अथवा आर्थिक अनुशासन कायम गर्ने हो भनेदेखि, वित्तीय सुशासन कायम गर्ने हो भनेदेखि चाहिँ बेरोजुलाई चाहिँ हामीले यो हटाउँदै र घटाउँदै जानुपर्छ भन्ने किसिमले निष्कर्ष त्यसरी लेख्नु होला। त्यसपछि मैले यहाँहरूलाई विधायन र नजिरको त केही गाह्रो भएन होइन। विधायन भने यो समानता भनेको चाहिँ दुवैकै कानुनका स्रोत हुन् है। दुवैको चाहिँ कार्यान्वयन चाहिँ के हुन्छ भनेदेखि अनिवार्य हुन्छ है। दुवैमा चाहिँ यो उल्लङ्घनमा चाहिँ दण्डनीय हुन्छ भन्ने कुरा कानुनका समान कुराहरू लेख्ने हो। यसमा चाहिँ भिन्नता भनेको जानिहाल्नुहुन्छ। विधान भनेको संसदले बनाएको कानुन हो, नजिर भनेको अदालतले प्रतिपादन गरेको कुरा हो। विधान र नजिरको तुलनामा चाहिँ विधान अलिक शक्तिशाली हुन्छ होइन, नजिर चाहिँ विधानको तुलनामा कम शक्तिशाली हुन्छ। विधान भनेको ऐन चाहिँ के हुन्छ भनेदेखि यो लामो विधि अवलम्बन गरेर चाहिँ विधान निर्माण गरिन्छ। यो त्यो भएको हुनाले यो भविष्यको लागि तयार गरिन्छ। तर नजिर चाहिँ भविष्यको लागि तयार गर्न भन्दा पनि त्यो मुद्दा परिसकेपछि यो त्यो विवादको निरूपणको सिलसिलामा गरिन्छ भन्ने कुरा थियो होइन, यो जान्नुहुन्छ। दरपीठको कुरा पनि त्यसपछि त मैले उसको देखाइदिनु जस्तो लाग्छ।
यो एकैछिन माथिको बेरोजुको क्वेसन मैले एउटा हजुरलाई एउटा सोध्न चाहेँ सर, त्यो त्यसमा चाहिँ त्यो कम
पहिले म यति सक्छु है, म पहिले एकछिन 5 मिनट चाहिँ त्यो कुरा सक्छु, त्यसपछि म हेरेको कुरा सुनौँला, टाइम धेरै छैन। यो दरपीठ भन्नाले के बुझिन्छ?
हुन्छ सर, एउटा तिनटै तहको चाहिँ समन्वयकारी भूमिका भन्ने हो, अरू के होइन।
हजुर,
त्यो बेरोज नियन्त्रणमा धेरै बेरोज नियन्त्रणमा चाहिँ तिनटै तह स्थानीय प्रदेश र सङ्घको चाहिँ के समन्वयकारी भूमिका हुनसक्छ भन्ने कुरा।
बेरोजु नियन्त्रणको लागि,
हजुर, तिनटै तहको चाहिँ समन्वयकारी भूमिका चाहिँ के हुनसक्छ भन्ने।
बेरोजुको लागि समन्वयकारी भूमिका के हुनसक्छ भनेदेखि एउटा त आन्तरिक नियन्त्रण प्रणाली जुन हुन्छ, आन्तरिक नियन्त्रण प्रणाली चाहिँ यो सङ्घले तयार गर्ने, त्यो अनुसारले प्रदेशले बनाउने र त्यो अनुसारले चाहिँ स्थानीय तहले सबैको चाहिँ आन्तरिक नियन्त्रण प्रणाली निर्माण गर्नु पर्यो र प्रदेश र स्थानीय तहले बनाएका आन्तरिक नियन्त्रण प्रणाली बनाए बनाए त्यसको नियमन गर्ने, अनुगमन गर्ने, मार्गदर्शन गर्ने काम चाहिँ गर्नु पर्यो एउटा होइन।
त्यसपछि अर्को समन्वयकारी भूमिका के हुन सक्छ भनेदेखि जो बेरुजु निस्केको छ, उत्पादन भएको बेरुजुको अनुसारले कर्मचारीलाई के गर्न पर्यो भनेदेखि यो कर्मचारीलाई दण्ड पुरस्कार गर्न पर्यो। जस्तो स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाउँदाखेरि, प्रदेशहरूमा सचिव खटाउँदाखेरि हैन, त्यो स्थानीय तहमा के कस्तो बेरुजु चाहिँ सिर्जना भएको छ त्यो अनुसारले उनीहरूलाई चाहिँ पुरस्कृत गर्न पर्यो होइन, अथवा दण्डित गर्नु पर्यो भन्ने कुराहरू गर्न सकिन्छ समन्वयको कुरा गर्दाखेरि। त्यसपछि प्रदेश, स्थानीय तह यी सबैको कर्मचारीको जो हुन्छ क्षमता विकास गर्नको लागि एकीकृत खालको एउटा तालिमको व्यवस्था गर्न पर्यो, तालिम प्रशिक्षणको व्यवस्था गर्न सकिन्छ। मलेप फारमहरूमा के हुनसक्छ भनेदेखि अझै पनि केही जटिलता छ भनेदेखि मलेप फारम चाहिँ महालेखा परीक्षकको कार्यालय गर्ने हो, त्यसमा के गर्न पर्यो भनेदेखि चाहिँ यो त्यसलाई मलेप फारमहरूमा चाहिँ परिमार्जन गर्न सकिन्छ होइन। अथवा काहीँ चाहिँ बदमासी भएको छ भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने चाहिँ फरक भयो। फेरि बेरुजुमा भएको कुराहरूलाई पनि उसले चाहिँ मुद्दा अनुसन्धानको लागि चाहिँ अगाडि बढाउन सक्ने किसिमले व्यवस्था गर्यो भनेदेखि त्यो पनि हुने भयो है। त्यसरी चाहिँ यहाँहरूले त्यो लेख्न सक्नुहुन्छ। म एकचोटि यही कुरा एकचोटि सर सक्छु, टाइम धेरै छैन, मैले अब 5 मिनटमा सक्नुपर्ने भयो, मेरो अर्को फोन आयो फेरि। दरपिट भन्नाले के बुझिन्छ, कस्तो अवस्थामा दरपिट गरिन्छ, यो मैले धेरैचोटि यहाँलाई भनि पनि सकेको छु, यो उत्तर पनि दिइसकेको छु। यो देवानी कार्य मैले एकछिन फोनबाटै भन्नुपर्ने भयो, एकछिन है त, क्लासमा छु, एकछिन है त। यहाँले दरपिटको कुरा मैले गरिराखेको थिएँ, म यतातिर भन्दै पनि गर्दै गर्छु। क्लास एकैछिन है त, 1 मिनट, क्लासमा छु, क्लासमा छु। यो दरपिटको कुरो यहाँले जान्नुभएको छ, धेरै गाह्रो छैन। र दरपिट गर्ने अवस्थाहरू भनेर चाहिँ यो पनि कानुनमा प्रश्न लेखिएको कुरा हो, अनि यी कुरा अवस्थामा चाहिँ दरपिट गरिन्छ भन्ने कुरा थियो। अब त्यो सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रको कुरा गरेको थियो। यो भनेकै के हो भन्ने सन्दर्भमा मैले अस्ति पनि भनेको थिएँ, अस्ति सायद जोडिनु भएको थिएन होला। 3 नम्बरमा सोध्यो क्या, असाधारण अधिकार क्षेत्र भनेको कहाँ यहाँले यो विभिन्न तहका अदालतका कुरा लेखेर अरू नचाहिने कुरा लेखेर यहाँले भोल्युम पुर्याएर हुँदैन। यो असाधारण अधिकार क्षेत्र भनेको चाहिँ है तीभित्र यी रिटहरू पर्छन्। यो असाधारण अधिकार क्षेत्रमा चाहिँ खास के पर्छ भन्ने कुराको सार कुरा लेखे पनि हुन्थ्यो। र सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रको मैले धेरै कुरा गरेँ। असाधारण अधिकार भनेको चाहिँ कुनै कानुन संविधान तथा माथिल्ला कानुनसँग बाजिए नबाजेको जाँच गर्ने र बाजिएको अवस्थामा चाहिँ त्यसलाई खारेज गर्ने, मौलिक हकमाथि अनुचित बन्देश लगाइएको छ भने त्यो हटाउने असाधारण अधिकार हो, मौलिक हक प्रचलन गराइएको छ भने त्यसलाई प्रचलन गराउने कुरा हो, अन्य कानुनी हक चाहिँ प्रचलन गराइएको छ भने प्रचलन गराउने अधिकार हो, संवैधानिक र कानुनी प्रश्नको विषयमा चाहिँ निरूपण गर्ने विषय हो। र यी सर्वोच्च अदालतका असाधारण अधिकार जो 5वटा छन्, संविधानमै उल्लेख भएको, धारा 133 मा उल्लेख भएको 5वटा असाधारण अधिकारको प्रयोग गर्नको लागि यी 5वटा रिट आदेश जारी गर्न सक्छन्। यी रिट आदेश त के हो भनेदेखि फेरि विभिन्न मुद्दाको सिलसिलामा उच्च अदालतले पनि गर्न सक्छन्, तर उच्च अदालतलाई त असाधारण अधिकार भनेको छैन, रिट अधिकार मात्रै भनेको छ होइन। तर सर्वोच्च अदालतको असाधारण अधिकार भनेको बेला चाहिँ यिनै 5वटा कुराहरूलाई लेख्नुहोला। र पछाडि कसैले चाहिँ बन्दी प्रत्यक्षीकरण परमादेश पनि लेख्ने बानी नै लागेको छ, यहाँहरूसँग भएका धेरै किताबमा यही छ भनेदेखि चाहिँ माथि यो अधिकारको कुरा लेखिसकेर ती माथि लेखिएका अधिकारहरू त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि यी चाहिँ 5 किसिमका रिट आदेश जारी गरिन्छ भनेर रिटको पनि छोटकरीमा लेखिदिँदाखेरि चाहिँ बिग्रिएन, त्यो चाहिँ अलिकति ब्यालेन्स हुने हो जस्तो लाग्छ यहाँहरूलाई। तर सर्वोच्च अदालतको असाधारण अधिकार भनेको चाहिँ यो रिटको बारे चर्चा गर भनेको होइन है। मुख्य के हो भनेदेखि सर्वोच्च अदालतले असाधारण भनेको के हो भनेदेखि कानुनमा उल्लेख नभएका कुराहरू है, कानुनमा प्रष्ट उल्लेख नभएका कुराहरू जुनमा चाहिँ आवश्यक आदेश गर्न सक्ने अधिकार जो काहीँ उल्लेख नभएको भनेको कि असाधारण अधिकार भनेको काहीँ उल्लेख नभएको असीमित अधिकारलाई चाहिँ हामीले असाधारण अधिकार भनेको। सर्वोच्च अदालतको असाधारण अधिकार के रहेछ भनेदेखि संविधानसँग बाजिने गरेर कुनै कानुन बनाइयो अथवा सङ्घीय कानुनसँग बाजिने गरेर प्रदेश कानुन र दुवै कानुनसँग बाजिने गरेर स्थानीय कानुन बनाइयो भनेदेखि ती सबैलाई के गर्ने भनेदेखि खारेज गर्न सक्ने सर्वोच्च अदालत असाधारण अधिकार क्षेत्र छ। नेपालको संविधानमा 31वटा मौलिक हक उल्लेख गरियो। कुनै पनि निकायले सरकारले मौलिक हकमाथि अनुचित बन्देज लगाइयो भनेदेखि चाहिँ सर्वोच्च अदालतले बन्देज लगाएको नलगाएको जाँचेर बन्देज लगाएको छ भने त्यो हटाउनको लागि आदेश जारी गर्न सक्छ। त्यो कानुनमा कहीँ लेखेको हुँदैन भनेको क्या, कानुनमा लेखेको भन्दा चाहिँ उसले चाहिँ असीमित अधिकार प्रयोग गर्न सक्छ भनेको। यस्तै गरेर चाहिँ यो मौलिक हकमा चाहिँ भएको कुरा कार्यान्वयन गरेन भनेदेखि त्यसलाई कार्यान्वयन गर्नको लागि पनि उसले सर्वसाधारणले फेरि असीमित अधिकार प्रयोग गर्न सक्छ। यसरी असाधारण अधिकार क्षेत्र भनेको काहीँ उल्लेख भएको होइन कि उल्लेखै नभएको एकदम त्यसलाई चाहिँ सीमाविहीन अधिकारलाई हामी के भन्छौँ भनेदेखि असाधारण अधिकार भन्छौँ। हरेक ठाउँमा त्यो प्रयोग गर्न सक्दैन। ती पाँचवटा कुराहरू संविधानमा उल्लेख गरिएको छ, कानुन बाजिएको छ कि छैन, अनि त्यस्तै गरेर यो मौलिक हकको बन्देज लगाइएको छ कि, मौलिक हकलाई कार्यान्वयन नगरिएको छ कि, अरू कानुनलाई पनि कार्यान्वयन गरिएको छैन कि, अथवा अर्को चाहिँ के हो भनेदेखि सकाइ संवैधानिक र कानुनी प्रश्नको चाहिँ निरूपण गर्नुपर्ने छ कि हो, त्यो विषयमा चाहिँ यो सर्वोच्च अदालतलाई असाधारण अधिकार प्रयोग गर्न सक्छ, आवश्यक आदेश जारी गर्न सक्छ। त्यो आवश्यक आदेश भनेको बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण यी कुरा हुन्। यहाँले जान्नुहुन्छ। अभियोग पत्रको परिचय पत्र भनेको थियो, अभियोग पत्र सही रहेछ, यहाँले पढेकोलाई गाह्रो हुँदैन। र यो भित्र कुरा के लेख्ने भन्ने कुरा थियो, यो ढाँचा जान्नुभयो भनेदेखि ढाँचामा भित्र भएका कुराहरू के के कुरा लेख्नु भनेको छ, यहीँ भित्र भएकोबाट बुँदा बनाउने हो होइन। त्यसैलाई मैले यहाँ बुँदा के गराएँ भनेदेखि अभियोग पत्रमा चाहिँ रहने बुँदाहरू भनेर चाहिँ यी कुराहरू चाहिँ यो ढाँचामा भएका कुरा हुन् है। ढाँचामा चाहिँ समेट्नुपर्ने कुरा यी हुन्, समेट्नु पर्ने कुरा यी हुन् है, समेट्नुपर्ने कुरा यी हुन्। यहाँले त्यो जानिसक्नु भएको छ। यति नै रहेछ।
यो ढाँचा पनि सोध्न सक्छ र सर?
ढाँचा त अलि लामो होला कि, तर एउटा अब यो धेरै छैन, जान्नुपर्ने के मैले के भन्छु भने एउटा चाहिँ यो अभियोग पत्रको भयो, अर्को के छ यो अभियोग पत्र भयो, अभियोग पत्र भयो, अर्को के छ यस्तै गरेर जान्नु पढ्नुपर्ने
त्यही त सर, अलि
बरामदी मुचुल्का।
मुचुल्काको ढाँचा होइन, मुचुल्का,
पक्राउ पुर्जी पनि पर्छ र?
पक्राउ पुर्जी। अर्को मैले के सम्झिन सकेन, सम्झिनुहोस् त, अर्को यस्तै अभियोग पत्र जस्तै
जारी दरखास्त।
जाहेरी दरखास्त।
यस जाहेरी दरखास्त होइन, जाहेरी दरखास्त, जाहेरी दरखास्त एकचोटि जाहेरी दरखास्त सोधियो गत साल चाहिँ यो अभियोग पत्र सोधेको दायरी दरखास्त। यिनीहरूको चाहिँ ढाँचा पनि एकचोटि हेर्नु होला, त्यस्तो गाह्रो छैन होइन। मेरो ढाँचा कण्ठ गर्नुभएको छ भनेदेखि यहाँले के के कुरा समावेश गरिएको छ भन्ने कुरा आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ क्या। यहीँ भित्र भएको कुरा त हो, ढाँचामा के रहेछ भनेदेखि यो यहाँ के लेख्दै गयो भनेदेखि दसी प्रमाण कसुरसँग सम्बन्धित चिजवस्तु के रहेछ त्यो कुरा खुलाउने भनेको, त्यस्तै गरेर कुन कानुन अनुसार चाहिँ यो सजाय हुँदैछ त्यो कुरा खुलाउने भनेको, यही कुरा भनेको नभए यहाँ है। जस्तै यही कुरालाई मैले के लेखेँ भनेदेखि जाहेरी दरखास्त सूचना दिने व्यक्तिको यो नाम थर ठेगाना भनेको यो फेरि यो चाहिँ अभियोग पत्र हो, तर अभियोग पत्रमा पनि कसले जाहेरी दरखास्त दिएको थियो त्यसको आधारमा चाहिँ यो भएको भन्ने होला होइन। अभियोग पत्रमा सालको नम्बर डडेलको जाहेरीले नेपाल सरकारवादी भनेको क्या, जाहेरी दरखास्त कसले दिएको थियो त्यो कुरा पनि खुलाइँदो रहेछ पहिला होइन। यही कुरा यहाँले लेख्ने हो, मैले यहाँ लेखेकै कुरा लेख्दा पनि हुन्छ। कुन कानुन र मुद्दाबारे दरखास्त सूचना गरेको कुन मुद्दा हो भन्ने कुराहरू, कसुर गर्ने व्यक्ति को हो भन्ने कुराहरू, कसुर गर्ने व्यक्तिको बाबुआमाको विवरण नै छ, कसुर गर्ने व्यक्तिको परिचय, कसुर सम्बन्धी विवरण है, कहाँ कसुर भएको हो, त्यस्तै गरेर उसलाई के सजाय हुनुपर्ने हो, यी कुराहरू चाहिँ लेख्नुपर्छ भन्ने कुरा हो है। यहाँ लेख्न सक्नुहुन्छ होला। मैले अलिकति छिटो गरेर चाहिँ, छिटोभन्दा पनि मैले आज खाकातिरबाट छलफल गराउन खोजेको, तर यहाँहरूको उत्तर पनि जाँच गर्ने, त्यसपछि यहाँहरूको प्रश्नको जिज्ञासाको समाधान पनि गर्ने गर्दाखेरि टाइम यति लाग्ने नै भयो होइन। तर पनि केही छैन, मैले आज आइतबार हामीलाई बिदाकै दिन थियो, यति कुरा चाहिँ यहाँहरूलाई मैले प्रकाश पारेँ। अब यो अनुसारले यहाँले आफैले चाहिँ तयारी गर्नुहोला। सेकेन्ड पेपर त त्यस्तो गाह्रो छैन, सेकेन्ड पेपरमा केही यहाँलाई थप भन्नुपर्ने कुरो छैन होला है। केही छ क्विकली यहाँहरूले केही यो सोध्नुपर्ने कुराहरू केही?
सर उत्तरहरू नो पेजमा आउँछ होला होइन?
पेजमा मैले उत्तर तयार गर्दैन, यसको चाहिँ मैले खाका मात्रै भने, यो खाका मात्रै के गरौँ, म खाका मात्रै शिक्षा एउटा लिङ्क राखिदिन्छु, त्यो लिङ्क अनुसारले यहाँहरूले पिडिएफ फाइल खोलेर हेर्नु होला है।
हुन्छ सर।
ल अहिले त्यसको
सर सुदूरपश्चिम प्रदेशको इक्जाम कहिले हुन्छ सर?
कसको
सुदूरपश्चिम प्रदेशको खरिदारको इक्जाम।
सुदूरपश्चिमको अरू अरू त मैले त हेरेको पनि छैन मैले।
त्यसको त अर्को साल होला जस्तो छ।
हजुर
अर्को साल होला जस्तो छ त्यसको त।
खै के हो थाहा छैन। ल त्यो हेर्नु होला, त्यो म बरु त्यो सूचना राखिदिँदै गरेको हुन्छु, यहाँले पनि वेबसाइटमा हेर्दै गर्नु होला।
त आजको लागि छुट्टिनुपर्छ। ल यहाँहरू सबैलाई गुड नाइट।
पेजमा राखिदिनु होला।
धन्यवाद सर।